म हेरेको हेरै छु नदीमा पानीले कुलिलाम ठोकिरहेछ। म हेरेको हेरै छु नदीमा पानीले कुलिलाम ठोकिरहेछ। उता पुग्नु पर्ने ठाउँहरूमा घडीले बदनाम ठोकिरहेछ। कसरी कसरी मनाउँछ होला समयले म मरेको बडा दशैं। कसरी मनाउँछ होला समयले म मरेको बडा दशैं। घर माउली र ससुरालीमा अहिले त तामझाम ठोकिरहेछ। उता पुग्नु पर्ने ठाउँहरूमा घडीले बदनाम ठोकिरहेछ। म हेरेको हेरै छु नदीमा पानीले कुलेलाम ठोकिरहेछ। उता पुग्नु पर्ने ठाउँहरूमा घडीले बदनाम ठोकिरहेछ। आदरणीय श्रोता महानुभावहरू, साहित्यिक अभिवादन। म प्रस्तोता सगुत्री आचार्य।
म दिलासा।
र म रसिक किराँत।
जिन्दगी हाम्रो दर्शन, मानव हाम्रो जाति, पृथ्वी हाम्रो घर भन्ने आदर्शलाई आत्मसात गर्दै हामी यो रेडियो तरङ्गमा नेपाली वाङ्मयको विमर्शमा निरन्तर छौँ। काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित मेट्रो एफएम 94.6 मेगाहर्जको शनिबारीय साहित्यिक प्रस्तुति कार्यक्रम नेपालीपनको आजको संवादमा हामी युवा साहित्यकार योगलाल गौतमसँग संवाद गर्दैछौँ। रामेछापमा जन्मिनुभएका साहित्यकार योगलाल गौतम युवा पुस्ताका एकजना अत्यन्त लोकप्रिय साहित्यिक स्रष्टा हुनुहुन्छ। अङ्ग्रेजी साहित्यमा विश्वविद्यालयबाट स्नातकोत्तर गरिसक्नुभएका र निरन्तर आफ्नो कर्मलाई लेखन यात्राबाट अगाडि बढाइराख्नुभएका रामेछापका तिनै योगलाल गौतमसँगको आजको संवाद नेपालीपन विशेष प्रस्तुति हुनेछ। जन जनमा नेपालीपन, मन मनमा नेपालीपन, जहाँ नेपाली त्यहाँ नेपालीपन भन्ने आदर्शलाई आत्मसात गर्दै यो रेडियो तरङ्गको संवादले यहाँहरूलाई विभिन्न प्रकारका साहित्यिक बाछिटाहरू पस्किरहेको छ। हामीलाई श्रोताहरूले www.metrofm.org.np मा यति बेला संसारभर सुनिराख्नु भएको छ। आजको नेपालीपन पहिलो सेगमेन्ट भने योगलाल गौतममय हुनेछ र दोस्रो सेगमेन्टमा हामी योगलाल गौतमले प्रस्तुत गर्नुभएका कृतिहरूको वाचन गर्नेछौँ, प्रतिनिधिमूलक रचनाहरू प्रस्तुत गर्नेछौँ। योगलाल गौतमको प्रकाशनको चर्चा गर्दाखेरि उहाँको प्रेमको मलामी उपन्यास 70 सालमा प्रकाशित छ। 73 सालमा रणभेरी नाम गरेको अर्को उपन्यास प्रकाशित छ। यो कर्णालीको चिहान भन्ने गत वर्ष प्रकाशित भएको कृति छ। त्यसैगरी the thought of Bharat Jangam अङ्ग्रेजी पुस्तकको समेत सम्पादन गरिसक्नु भएको छ। यसैगरी जुनियर लेभल अङ्ग्रेजी ग्रामर समेत उहाँले प्रकाशन गर्नुभएको छ। योगलाल गौतम को हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र उहाँको साहित्यिक यात्रा कसरी अगाडि बढ्दैछ, आजको नेपालीपनमा हामी संवाद गर्दैछौँ। योगलाल गौतमज्यू, यहाँलाई नेपालीपन कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै।
के छन् ताजा खबरहरू?
ठिकै छ। लेखन र एउटा पुस्तकालय अभियान भन्ने कार्यक्रम चलाइरहेको छु, त्यसमा बिजी छु।
लेखनसँगै पुस्तकालय अभियान पनि चलाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
कस्तो हो यो पुस्तकालय अभियान भनेको?
मैले चाहिँ साहित्यमा एउटा नयाँ प्रयोग गर्न खोजेको छु र साहित्यमा एउटा अभियान सञ्चालन गरेको छु, साहित्यिक अभियान। त्यो अभियान भनेको पुस्तकालय अभियान र त्यसको थिम चाहिँ के छ भने नेपाली समाजमा साहित्यमा जति त्यो पठन संस्कृति बढ्नुपर्ने थियो, त्यो खालको पठन संस्कृति चाहिँ डेभलप नभएको, जति हुनुपर्ने थियो त्यति डेभलप नभएको र त्यसलाई पठन संस्कृतिलाई चाहिँ अझ बढावा दिनको लागि, अझ इन्क्रिज गर्नको लागि, त्यसको लागि चाहिँ मैले नेपालमा रहेका लगभग सबै विश्वविद्यालय, कलेजहरू, लाइब्रेरीहरू र स्कुलहरू लगायत अरू पठन पाठन हुने विभिन्न शैक्षिक संस्थाहरूमा चाहिँ आफूले सिर्जना गरेका साहित्यिक कृतिहरू उपलब्ध गराउने र साहित्यलाई बढावा दिने हिसाबले मैले योभन्दा अगाडि लगभग 500 भन्दा बढी शैक्षिक संस्थाहरूमा, लाइब्रेरीहरूमा चाहिँ मैले पुस्तकहरू रिफर गरिसकेको छु र त्यही नेपालभरि नै त्यही अभियान लाने हिसाबमा म अगाडि बढिरहेको छु। त्यही नै हो।
भनेपछि प्रकाशित कृतिहरूलाई सम्बन्धित पाठकहरू कहाँ पुर्याउनका निम्ति एउटा पुलको काम गरिराख्नु भएको छ।
हजुर हजुर।
यो अभियानमा तपाईँहरू कतिजना संलग्न हुनुहुन्छ?
अहिले ठ्याक्कै भन्नुपर्दा म व्यक्तिगत रूपमा हिँडिरहेको छु र मैले अर्को एउटा अभियान सञ्चालन गर्ने तयारीमा छु। त्यो भनेको नारा घर घरमा साहित्य, जनजनमा साहित्य भन्ने एउटा अभियान। र अहिले मैले जुन खालको पेरिफेरीभित्र रहेर काम गरिरहेको छु त्यो भनेको विश्वविद्यालय, विद्यालय, कलेज र लाइब्रेरीहरू र त्योभन्दा बाहेक म चाहिँ केही समय पछाडि चाहिँ घर घरमा साहित्य, जनजनमा साहित्य भनेर त्योभन्दा आउट अफ that trend, out of that sector, त्यो सेक्टरभन्दा बाहिर अरू बिजनेस घरानीहरू आदि इत्यादिमा चाहिँ म व्यापक रूपमा अगाडि बढ्नेछु।
हामी एकपटक यहाँको लेखनको पृष्ठभूमितर्फ फर्कौँ।
हजुर
तपाईँले उपन्यास प्रकाशित गर्नुभयो, निबन्ध प्रकाशित गर्नुभयो, कविताहरू पनि लेख्नुहुन्छ, विभिन्न विधामा कलम चलाइराख्नु भएको छ।
हजुर।
यसको जगमा के छ? तपाईँ आफै तयार हुनुभयो या गर्दा गर्दै यस्तो भयो या कसैले प्रेरित गर्यो, के छ यसको कारण, के छ तल पृष्ठभूमिमा के छ?
साहित्य गड गिफ्टेड हुनुपर्छ। अर्थात् कुनै पनि व्यक्तिले कुनै पनि सेक्टरमा काम गर्छ भने पहिलो भनेको उसको प्यासन हुन्छ। प्यासनसहित गड गिफ्टेड कला छ, गड गिफ्टेड गुण छ भने त्यो सेक्टरमा व्यक्तिले हात हाल्छ, काम गर्छ र त्यसले सक्सेस, सफलता प्राप्त गर्छ। र साहित्य सिर्जनामा मेरो कस्तो पृष्ठभूमि रह्यो भन्दाखेरि म विद्यालय लेभलदेखि नै साहित्यप्रति इन्ट्रेस्टेड थिएँ, आकर्षित थिएँ र विद्यालयका कोर्स बुकहरूमा चाहिँ साहित्यिक विषयवस्तुहरू हुन्थे र ती साहित्यिक विषयवस्तुहरूमा चाहिँ विभिन्न लेखकहरूको नाम हुन्थ्यो। लक्ष्मीप्रसाद देवकोटाकै कुरा गरौँ, माधवप्रसाद घिमिरेकै कुरा गरौँ, उहाँहरूको नाम हुन्थ्यो। र मलाई एक खालको के भित्र इन्ट्रेस्ट जागेर आउँथ्यो भने मैले पनि पछि लेखनमा हात हालेँ भने र मैले पनि पछाडि लेखेँ भने र एक खालको लेखक बनेर साहित्यकार बनेर उभिएँ भने लक्ष्मीप्रसाद देवकोटा जस्तै म पनि चर्चित हुन सक्छु, मेरो पनि कृतिहरू चाहिँ कोर्सबुकमा समाहित हुन सक्छन् कि, माधवप्रसाद घिमिरेको जस्तै मेरा पनि कोर्सबुक के अरे टेक्स्टहरू चाहिँ विश्वविद्यालयको कोर्सहरूमा समाहित हुन सक्छन् कि
नाम दाम इनाम प्राप्त हुन्छ कि भन्ने बचपनमा रहर त्यस्तो प्रकारको पलायो।
र बचपनदेखि नै र म
तपाईँको रामेछापको गुन्सी भदौरेमा पढ्नु भएको होइन?
हजुर हजुर, 10सम्म पढेँ मैले, त्यहाँ एसएलसी दिएँ।
कतिसम्म पढ्नुभयो त्यहाँ? 10सम्म पढेर काठमाडौँ आउनुभयो
त्यस पछाडि आएर मैले आरआरमा इन्टर र मैले मास्टर सबै आरआरबाटै गरेको।
आरआरबाटै, भनेपछि 10 कक्षासम्म चाहिँ रामेछापको गुन्सी भदौरेमा पढ्नुभयो।
हजुर हजुर हजुर,
त्यति बेला चाहिँ किताबमा अरूले लेखेको देख्दाखेरि लेखिहालौँ जस्तो होइन?
लेखिहाल्यो। अनि त्यस पछाडि मैले के गरेँ भने त्यो इन्टेन्सन पलायो एक हिसाबले। त्योभन्दा अगाडि मेरो बिल्कुल टिचर बनेर अगाडि बढ्ने इन्टेन्सन थियो, मेरो एम थियो। पछाडि बिस्तारो त्यो चाहिँ परिवर्तन हुँदै गयो र मैले विद्या लेभलका विभिन्न कविता प्रतियोगिताहरू, अब निबन्ध प्रतियोगिताहरू, यी साहित्यिक गतिविधिहरूमा भाग लिन थालेँ र केही हदसम्म पुरस्कारहरू प्राप्त गरेँ। फर्स्ट सेकेन्ड थर्ड पोजिसन, कहिले फर्स्ट कहिले सेकेन्ड कहिले थर्ड पोजिसन प्राप्त गरेँ। जिल्ला स्तरीय निबन्ध प्रतियोगितामा पनि मैले थर्ड पोजिसन प्राप्त गरेँ। र अनि मलाई चाहिँ नेपाली शिक्षकले भन्नुहुन्थ्यो, भाइ पछि साहित्यकार हुन्छ भन्नुहुन्थ्यो। त्यस पछाडि त्यसले पनि मलाई एक खालको प्रभावित पार्यो। अब सरले आफ्नै गुरुले, गुरु भनेको बुवा मम्मी हो, आफ्नै बुवाले, आफ्नै चाहिँ प्यारेन्ट्सले, आफ्नै टिचरले चाहिँ साहित्यकार हुन्छ पछाडि भाइ भनेर भन्नुभए पछाडि मलाई के लाग्यो भने सरको त्यस्तो अपेक्षा छ, सरको अपेक्षालाई पुरा गर्न भने पनि मैले चाहिँ लेख्नुपर्छ, लेखक बन्नुपर्छ, म साहित्यकार बन्नुपर्छ। अरूले अपेक्षा नगरे पनि मलाई टिचरले अपेक्षा गर्नुभएको थियो, मैले टिचरको अपेक्षालाई चाहिँ पुरा गर्नुपर्छ भन्ने इन्टेन्सनका साथ म लेखनमा लागेँ। र यसको पछाडि अरू धेरै फ्याक्टरहरू पनि छन्।
ठिक छ। यहाँको जुन बाल्यकालमा साहित्यप्रति तपाईँलाई केले प्रेरित गर्यो भन्ने कुरा थोरै उजागर भयो। अब तपाईँलाई अलिकति अप्ठ्यारो प्रश्न के सोधौँ भने तपाईँ सायद निकै अप्ठ्यारा प्रश्नहरूको जवाफ दिन पनि तयार नै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर
अङ्ग्रेजीमा स्नातकोत्तर हुनुहुन्छ, त्यति भइसकेपछि कमसेकम धेरै किताबहरू देशका र बाहिरका पनि अध्ययन गर्नुभएको छ, लेखनमा हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ।
हजुर हजुर
यस अर्थमा तपाईँले अप्ठ्यारो प्रश्नको जवाफ पक्कै दिनुहुन्छ।
हजुर
जस्तो धेरैजसो लेखकहरूलाई तपाईँको साहित्यिक प्रेरणा कहाँबाट प्राप्त भयो, कसरी यो क्षेत्रमा लाग्नुभयो भन्दाखेरि मेरो परिवार हो, बुवा आमा, घर परिवार, एक दुईजना मान्छेहरू छन् अथवा गुरुहरूले चाहिँ मलाई प्रेरित गरेका हुन्, मेरो बचपनमा सपना थियो भन्ने हुन्छ धेरै जसोको।
हजुर हजुर हजुर
यो सबैको एउटै हुन्छ, योभन्दा बाहिर कोही पनि छैन।
हजुर
घरले प्रेरणा दिन्छ, एक दुईजना साहित्यकार हुन्छन्, उनीहरूले प्रेरणा दिन्छन्, साथ दिन्छन्। बुवा आमाले मलाई त एकदमै माया गर्नुभयो, लाख छोरा केही गर भन्नुभयो भन्ने कुरा आउँछ। त्यसपछि गुरुहरूले मलाई यसरी प्रेरित गर्नुभयो भन्ने कुरा आउँछ। यो सबैको कमन हो।
हजुर।
योभन्दा फरक योगलाल गौतमज्यूसँग के छ? के चिजले तपाईँ हिँडिराख्नु भएको छ साहित्यमा? कि नाम कमाउनु छ, दाम कमाउनु छ, इनाम कमाउनु छ, या दुनियाँ बदल्नु छ, या भिन्न केही गर्नु छ?
मैले अहिलेसम्म धेरै मिडियाहरूमा, धेरै रेडियो, टेलिभिजन र पेपरहरूमा इन्टरभ्यू दिँदाखेरि मैले एउटा कुरा खोलेको थिएन र आज हजुरले मलाई डेप्थमा जान बाध्य पार्नुभयो र म एन्सर पनि दिन चाहन्छु र हजुरले खोज्नुभएको एन्सर म अलिक पछिल्लो फेजमा दिनेछु। स्पेसल्ली म मुख्यतः म असफल प्रेमी हो, एउटा मैले खोलेँ। मैले लेखन सुरु गरेँ, एक खालको पहिलो फेज भनेको चाहिँ मलाई गुरुले चाहिँ एकदम प्रभावित पार्नुहुन्थ्यो, उहाँको अपेक्षा पुरा गर्नको लागि भनेर मैले लेख्न सुरु गरेँ होला, त्यो स्टार्टिङ फेज हो। अर्को भनेको असफल प्रेमी भइसके पछाडि म कविताहरू मार्फत मैले आफ्ना दुःखहरू व्यक्त गर्न थालेँ, आफ्ना सिर्जनाहरू मैले त्यो दुःख चाहिँ आफ्ना सिर्जना मार्फत व्यक्त गर्न थालेँ होला। अब कति धेरै असफल प्रेमीहरू हुनुहुन्छ होला, उहाँले चाहिँ के अरे प्रेमिकाको चाहिँ शरीर चाहिँ गिडेर हाम्रो के भन्छ फ्रिजमा राखेका इतिहासहरू पनि छन्। तर मैले त्यतातिर जान चाहिनँ।
अब तपाईँलाई बिचमा अलिकति रोकौँ है।
तर मैले चाहिँ साहित्य सिर्जना गरेर साहित्य मार्फत चाहिँ आफ्ना पीडाहरू अभिव्यक्त गर्नतिर लागेँ। एउटा दोस्रो कारण भयो मैले साहित्य लाग्ने, फर्स्ट नेपाली गुरुको कारण, सेकेन्ड त्यो कारण।
यहाँ असफल प्रेमी भन्नुभयो नि।
र त्यस पछाडि मैले भने जब सिर्जना गर्दै गएँ, मेरो अहिले भनेको अहिले लेखन भनेको मैले त्यतातिर होइन, त्यसबाट होइन। अब मेरो यो अभ्यास छ र मैले अहिले प्रेजेन्ट फेजमा चाहिँ I want to write the literature, create the literature to change the society. अब मैले के बुझेँ भने मान्छे कस्तो हुँदो रहेछ, समाज कस्तो हुँदो रहेछ, मान्छेको इन्टेन्सन के हुँदो रहेछ, मान्छे दुनियाँ कतिसम्मको स्वार्थी हुँदो रहेछ, दुनियाँ कतिसम्मको आफ्नोपनमा मात्र, हामी नेपालीपनको कुरा गरिरहेछौँ, तर हामी नेपालीपनको कुरा गरिरहेछौँ, यहाँका 99% मान्छेहरू आफ्नोपनतिर हिँडिरहेछ।
समाज परिवर्तनका निम्ति।
त्यसो त्यो आफ्नोपन नेपाली आफ्नोपन भनेको सेल्फिसनेस भन्छ नि, मैले आफ्नोपनलाई सेल्फनेसतिर गएँ होइन, त्यो स्वार्थी कुरा आफूको मात्र कुरा गर्ने, आफ्नो मात्र विषयवस्तुलाई अगाडि लाने र आफ्नो मात्र उन्नति होस् भन्ने एक खालको प्रवृत्ति।
त्यो आफ्नोपन नै नेपालीपन हो नि। ए, स्वार्थी कुराहरू। तर आफूलाई छोडेर बाँच्न सकिँदैन।
र अब के हुन्छ भने मैले चाहिँ अब त्यस्ता त्यो लगायत जति विकृतिहरू छन्, जति विसङ्गतिहरू छन्, समाज जति दयनीय अवस्थामा छ, मान्छेको मानसिकता जति दयनीय अवस्थामा छ, त्यो दयनीय अवस्थाको मानसिकतालाई चेन्ज गर्नको लागि मैले साहित्य सिर्जना गर्न अहिले म अभ्यस्त छु। र मेरो स्पेसली इन्टेन्सन विगतमा जे जस्ता हिस्ट्री भए पनि मेरो मेन प्रायोरिटी भनेको समाज चेन्ज गर्नु र समाजलाई उत्थान गर्नु।
ठिक छ। तपाईँको अघिकै विषयमा म आउँछु।
हजुर
जस्तो युवाहरू अलिकति जोसिलो, अलिकति होसिलो सबै प्रकारको हुन्छन् होइन?
हजुर
अब दुनियाँ बदल्ने एउटा ताकत पनि हुन्छ युवासँग। तपाईँ एकजना युवा हुनुहुन्छ, बिलो 30को मान्छे 4-5वटा किताब निकालेको, किताब मात्रै होइन, वास्तवमा मान्छेलाई प्रभावित पार्ने किताब छ।
हजुर
तपाईँको सम्भवतः यो कर्णालीको चिहान भन्ने निबन्ध सङ्ग्रह मेरो हातमा पर्दैन थियो भने म तपाईँलाई सायद रेडियोमा डाक्ने पनि थिइनँ होला।
हजुर हजुर, thank you very much.
तपाईँको रचना एउटा मात्रै निबन्ध पढ्दाखेरि पनि म प्रभावित भएँ।
हजुर
50वटा पुरस्कार पाएका, 60वटा किताब लेखेका, बुढो भइसकेका, घरभरि सम्मानपत्र टाँगेका मान्छेका किताबले पनि प्रभावित नबनाएको अवस्था पनि कतिपय अवस्थामा हुन्छ।
हजुर,
कतिपय बेला त्यस्तो प्रभाव पर्छ, प्रभाव सामान्य प्रभाव पनि पर्छ, तर तपाईँको रचनाले छोयो। मैले यहाँ तपाईँलाई जोड्न खोजेको कहाँनिर भने तपाईँ एउटा असफल प्रेमी भनिराख्नु भएको छ, यसको अर्थ कोहीसँग सम्बन्ध भत्कियो यति त हो। एउटा विनोद चौधरी अहिले नेपालको सबभन्दा धनी मान्छे हुनुहुन्छ, उहाँले आफू चार्टर एकाउन्ट बन्न नसकेको कुरा उहाँको आफ्नो स्पिचहरूमा विभिन्न ठाउँमा व्यक्त गर्नुभएको छ।
रियल रियल हजुर
आफू चार्टर अकाउन्ट नबने पनि 35जनालाई चार्टर अकाउन्ट बनाएँ, मैले चाहिँ एउटा ढोका बन्द गर्दा मेरा चाहिँ अरू थुप्रै ढोका खुले भनेर उहाँले दुनियाँलाई प्रेरणा दिनुभएको छ।
हजुर,
तपाईँको एउटा सम्बन्ध भत्किँदा अरू हजारौँ सम्बन्धहरू गाँसिए पनि होलान् होइन?
गाँसिए गाँसिए अटोमेटिकली।
तपाईँको भत्किनुपर्ने सम्बन्ध भत्किनु त फेरि सफल प्रेमी पनि हो नि,
हजुर, यस्तो सफल प्रेमी हो भने मैले कसरी गरेँ भने कोही व्यक्ति कुनै पनि ओके कुनै एक व्यक्ति चाहिँ कुनै एक त्यो एमबाट एउटा सम्बन्धबाट ब्याक गर्छ, त्यो क्र्याक हुन्छ, त्यो छुट्टिन्छ भने ऊ चाहिँ त्यसकै पछाडि लाग्नुपर्छ भन्ने पनि छैन।
किन भत्किनु पर्ने थियो त्यो?
त्यो कोही लाग्दैन लाग्दैन।
जरुरी छैन।
विनोद चौधरीले चार्टर्ड एकाउन्टेन्ट हुन नसकेर उहाँले स्वयं चार्टर्ड एकाउन्टेन्टलाई जागिर खुवाउनु भयो होला, त्यो आफ्नो ठाउँमा छ। र मेरो हिसाबमा भन्दाखेरि मैले जुन खालको ट्रेन्ड थियो, मैले भने नि मेरो बिल्कुल टिचर हुने मेरो एम थियो र त्यस पछाडि मैले टिचर पनि भएँ। म एउटा स्कुलमा चाहिँ मैले प्रिन्सिपलसिप पनि चलाएँ लगभग 6-7 महिना होइन। त्यस पछाडि त्योभन्दा अगाडि मैले +2सम्म पढाएँ र अहिले पछिल्लो फेजमा म राइटिङ र पुस्तकालय अभियानमा मात्र व्यस्त छु। त्यो भनेको मान्छेको त्यो एम, इन्टेन्सन, भावहरू, मनोकाङ्क्षाहरू समयक्रमअनुसार चेन्ज हुनसक्छ। र मैले पछाडि सबैलाई छोडेर म साहित्यतिर आएँ, किनभने मैले के सोचेँ भने टिचर मात्र भएँ भने मैले विद्यालयको होला बढी भए 1000जना हुनुहुन्छ होला विद्यार्थीहरू, अलि धेरै भएको विद्यालयमा मैले 500-700लाई चेन्ज गर्न सक्छु होला, त्यति मात्र हो। तर जब मैले साहित्यमा इन्टर गरेँ, जब मैले साहित्यलाई आफ्नो चाहिँ कर्म बनाएँ र मैले जब सिर्जनालाई चाहिँ अगाडि बढाएँ, त्यसले 1000जना होइन, त्यसले 1 लाखजनासम्म पनि के गर्न सकिन्छ, परिवर्तन गर्न सक्छ, मानसिकता चेन्ज गर्न सक्छ, त्यसले विकासमा सहयोग गर्छ, हेल्प प्रभावित बनाउन सक्छ भन्ने इन्टेन्सनका साथ म साहित्यमा इन्ट्री भएँ।
प्रभावित बनाउँदा।
र त्योभन्दा बढी चाहिँ के हुन्छ भने सानैदेखि म अहिले रियलाइज गर्छु, बच्चैदेखि चाहिँ म अलिकति भावुक टाइपको, त्यस पछाडि कुनै पनि विषयवस्तु होला दरबार हत्याकाण्ड हुँदाखेरि म लगभग 6मा पढ्थेँ होला, त्यति बेला चाहिँ साथीहरू हामी सँगै हुन्थ्यो। मेरो चाहिँ आफ्नो रियलाइज हो, साथीहरू सँगै हुन्थ्यो, साथीहरू म मेरो लेभलका, उहाँहरूलाई कुनै पनि टेन्सन हुँदैन थियो। त्यति बेला मलाई दरबार हत्याकाण्डको बारेमा यति पिर भएको थियो भन्ने कुरा त मैले अहिले रियलाइज गरेको थिएँ। मैले के भने मेरो साहित्यिक भाव चाहिँ मेरो ब्लडमै रहेछ भन्ने कुरा म अहिले रियलाइज गर्छु। र अहिले पनि म के भन्छु भने मेरो साहित्य चाहिँ नसा नसामा छ, जसरी पेलेले चाहिँ मेरो फोटो नसा नसामा छ भनेर भन्नुहुन्थ्यो।
अब तपाईँलाई केही छोटा छोटा प्रश्न सोधौँ है, यो चाहिँ एक दुई लाइनमै उत्तर दिन मिल्छ, सम्भवतः एक शब्दमै उत्तर दिन नि मिल्छ क्या।
हजुर हजुर,
तपाईँ कतिको भावुक हुनुहुन्छ?
मैले पर्सेन्टमा भन्दाखेरि 99% भावुक छु।
भावुक हुनुहुन्छ है।
हजुर
यो भावुकताले सृजनामा सपोर्ट गरेको छ?
स्योर, त्यसले भावुकताले सिर्जना फेरि 99% नै सपोर्ट गर्छ।
पक्कै गरेको छ होइन? तपाईँ विगतको प्रभावबाट मुक्त हुनुभयो
विरोधको प्रभावबाट त्यसले झकझक्याउँछ, तर म त्यसको पछाडि लाग्दिनँ अहिले।
त अहिले त्योभन्दा महत्त्वपूर्ण सपनाहरूले डोराइसके तपाईँलाई।
सपनाहरू म अरू सपनाहरूले त्यसलाई धुमिल बनाउँदैछ, तर त्यसले छोड्न चाहिँ सक्दैन।
तपाईँ धेरै असन्तुष्टिहरू हृदयमा बोकेर हिँड्नु भएको छ हो?
धेरै असन्तुष्टि भन्दा पनि म यो अहिले जुन भौतिकवादी विश्व छ, भौतिकवादी विश्व देखेर म एकदम म फ्रस्ट्रेटेड छु। भौतिकवादी विश्व देखेर अरू केही पनि होइन, असन्तुष्टि भन्दा होइन, परिवर्तन चाहना।
असन्तुष्टि भन्नाले परिवर्तनको चाहना छ।
मान्छेले जुन भौतिकतालाई मात्र बढी प्रायोरिटी दिन्छन्, जुन भौतिकतासँग बढी मान्छे के एट्र्याक्सन भएको छन् होइन, एट्र्याक्टेड भएको छन्, त्यसले चाहिँ मान्छेहरूको भावनाहरू किल गर्ने, त्यसले चाहिँ मान्छेहरूको सम्बन्धहरू क्र्याक गर्ने, त्यसले चाहिँ मान्छेको नैतिकतामाथि खेलबाड गर्ने कुराहरू भएको छ। यसले चाहिँ हामी मानव जाति चाहिँ कतै कतै त्यो मानवीयताबाट तल्लो श्रेणीमा झरेका छौँ कि भनेर एक खालको हिट गर्छ र मलाई चाहिँ नसा नसामा सोला रोप्छ। त्यसैले म साहित्य मार्फत चाहिँ ती मानवहरूलाई चाहिँ म चेन्ज गर्न चाहन्छु।
अब एउटा भावुक प्रश्न गरौँ तपाईँलाई। प्रायःजसो अलिकति सफल लेखकहरू, राम्रा लेखकहरू, जसलाई आँखा चिम्लेर श्रद्धा गर्न सकिन्छ, जसको लेखनले प्रभावित भइन्छ, त्यस्ता मान्छेहरूसँग भेटिसकेपछि अत्यन्त दुःख लाग्छ कि चित्त दुखेर आउँछ।
हजुर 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 हजुर, चित्त दुखिरहेको छ।
त्यसको कारण के हो भने यति राम्रा लेखकहरू भोलि हामी नेपालका सर्वोच्च एकाडेमीहरूमा भेट्छौँ कि भेट्दैनौँ, कतै पलायन हुन्छन् कि यस्ता मान्छेहरू साउदीतिर अरबतिर पलायन हुन्छन् कि, या कुनै गुटले, समूहले, वादले, विचारले, सिद्धान्तले कतै खाइदिन्छ कि, या परिवारले तानेर, आर्थिक अभावले तानेर अरू विभिन्न प्रकारका समस्याहरूले खाइदिन्छ कि भनेर मनमा एउटा खालको हुटुटी हुन्छ, एउटा कौतूहलता हुन्छ र बहुत चित्त दुखेर आउँछ कि यो यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर
यो कसरी जोगिएर अगाडि बढ्दै हुनुहुन्छ ताकि तपाईँ लेखनमा, पुस्तकालय अभियानमा, नेपाली वाङ्मयको विकासमा आफूले निरन्तर योगदान गर्ने जो तपाईँको सपना छ, यसलाई निरन्तरता दिनका निम्ति चाहिँ तपाईँसँग के छ?
हजुर हजुर
त्यस्तो प्रकारको योजना, त्यस्तो प्रकारको सचेतना, त्यस्तो प्रकारको सर्कल, त्यस्तो प्रकारको संरचना, त्यो प्रतिबद्धताले मात्रै नहुँदो रहेछ।
हजुर। यस्तो छ, अब मैले अलिकति हिस्ट्रीलाई खोतल्नु पर्दाखेरि म मेरो साहित्यमा मैले साहित्यलाई जसरी आफ्नो जीवनभरि, जीवनकालभरि चाहिँ साहित्य कर्ममै अगाडि बढ्ने र साहित्य सिर्जना गरेर समाज परिवर्तन गर्ने, मान्छेका विचारहरू चेन्ज गर्ने कुरामा मैले जुन प्रतिबद्धता लिएर हिँडेको छु, मैले 62मा एसएलसी दिएँ र त्यस पछाडि मैले लगभग मसँगै स्टडी गरेका साथीहरू अब मलेसिया, कतार होइन, अब कोरिया कहाँ कहाँ गएर अब कति त्यो भौतिक सुविधा सम्पन्न बनिसक्नुभयो त आफ्नो ठाउँमा छ होइन। र त्यसको टर्चर मलाई सामान्यतया घरबाट पनि पर्ला, मलाई मेरो लाइफ पार्टनरबाट पनि पर्ला, मेरो दाजुभाइबाट पनि पर्ला। तर मैले सबै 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 हामी 3 दाजुभाइ एउटी बहिनी, बुवा मम्मी, म जेठो, त्यस पछाडि छोरो पनि छ, छोरो पनि 5 वर्षको हुन्छ।
कतिजना हुनुहुन्छ घरमा? घरमा कतिजना हुनुहुन्छ? तपाईँ कुन भाइ? जेठो। बिहा गरिसक्नुभयो? छोरो पनि कति वर्षको छोरा? छोरा।
हजुर, म्याडमले हामीले पहिला सँगै टिचिङ गऱ्यौँ, अहिले मैले उहाँलाई चाहिँ मास्टरको अब घरमै बसेर पढ्नु भनेर मैले फ्री टाइम दिएर पढाइरहेको छु।
म्याडम के गर्नुहुन्छ? ए, पढिराख्नु भएको छ। उहाँ पनि लेख्नुहुन्छ?
उहाँ पनि जस साहित्य, उहाँको नेपाली साहित्यमा स्नातकोत्तर गरिरहेको अहिले, र उहाँ साहित्य राम्रो बुझ्नुहुन्छ, तर उहाँले अहिलेसम्म त्यस्तो लेख्ने भन्ने उहाँको त्यस्तो छैन।
उहाँ महिला मात्रै हो कि लेखक पनि?
जस साहित्य अनुरागी हो भन्छु म अहिले।
साहित्य अनुरागी।
हजुर हजुर हजुर, उहाँले अलिअलि थोरै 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 कविताहरू सिर्जना गर्नुभएको छ।
त्यतातिर डोर्याउँदै हुनुहुन्छ। तपाईँ यस्तो राम्रो लेखक।
मैले चाहिँ अब एउटा निबन्ध सङ्ग्रह, मैले हजुरले सोध्नुभन्दा अगाडि भन्ने एउटा व्हाइट हाउसको टाई भन्ने एउटा निबन्ध सङ्ग्रह आउँदैछ। त्यस पछाडि चाहिँ मैले एउटा कविता सङ्ग्रहको कलेक्सन, हजुर, व्हाइट हाउसको टाई।
व्हाइट हाउसको टाई, यो टपिक किन? यो व्हाइट हाउस कसरी आयो?
हजुर, यो चाहिँ मैले जुन जसरी कर्णालीको चिहानमा चाहिँ जीवन, जगत र मृत्युका यथार्थहरूलाई विश्लेषण गर्ने प्रयास गरेको छु, मैले प्रयास गरेको छु। त्यसै गरी व्हाइट हाउसको टाईमा चाहिँ यो नेपाली समाज अथवा समाज, विश्व र मानवीय इतिहासका ती कुकृतिहरू र राजनीतिक दुराचारी भने मैले राजनीतिक दुराचारसँग सम्बन्धित छ। त्यसैले व्हाइट हाउस पनि राजनीतिसँग सम्बन्धित छ। त्यही हुनाले अब व्हाइट हाउसको टाईले नेपालमा त्यो टाई चाहिँ नेपालमा पनि भित्रिएको हुनसक्छ, त्यो व्हाइट हाउसको ट्रेन चाहिँ नेपालमा पनि भित्रिएको हुनसक्छ, त्यसले चाहिँ के भन्छ उपनिवेश लादेको हुनसक्छ आदि इत्यादि। राजनीतिसँग त्यो निबन्ध सङ्ग्रह चाहिँ बढी राजनीतिसँग सम्बन्धित भएको हुनाले मैले त्यसलाई चाहिँ एउटा व्हाइट हाउसको टाई टाइटल दिएर निकालेको छु।
त्यो जस्तो टाई लगाउने मान्छेहरू, तपाईँ त एकजना लेखक पनि, लेखकहरू अलिक भावुक हुन्छन्, अघि भावुकताको कुरा पनि आयो।
हजुर हजुर,
यो टाई नलगाउँदा चाहिँ म अलिक कुरूप देखिएँ कि जस्तो लाग्छ है मान्छेहरूलाई।
त्यो पहिला लगाइसकेको मान्छेलाई लाग्ने हो, नलगाएको मान्छेलाई लाग्दैन फेरि, किनभने गाउँको होइन नलगाउने हामी अब नलगा हो यस
नलगाउनेहरूकै सङ्ख्या धेरै छ नि हाम्रो त, नलगाउनेको सङ्ख्या धेरै छ। त्यो टाई लगाइसकेपछि अब सौन्दर्यमा त्योभन्दा माथि त के लाउने र? अब मान्छेलाई यस्तो महसुस हुँदो रहेछ कि म टाई नै लगाइसकेँ भनेपछि अब सुन्दर हुन त बाँकी रहेन नि। त्यो नलगाई गयो भने चाहिँ कुनै फर्मल कार्यक्रममा मान्छेहरूले आफूलाई एकदम होचो महसुस गर्छन्। यसलाई के भन्नुहुन्छ? व्हाइट हाउसको टाई आउँदैछ,
यस्तो हुन्छ। मैले के भने म सुन्दरताको कुरा गरेँ, यसमा पनि सुन्दरताको विषयमा अलिअलि छ कर्णालीको चिहानमा होइन। मैले के भने टाई नलगाउँदाखेरि आफूलाई कुरूप देखिन्छ भन्ने कुरा त्यो कम्पेरिजनको आधारमा हो। मानौँ न कर्णालीको एउटा विकेटमा बसेको एकजना मान्छेले चाहिँ के अरे उहाँलाई चाहिँ धोती मात्र लगाएर हिँड्दा पनि उहाँ म चाहिँ एकदम ह्यान्डसम छु जस्तो सोच्नुहुन्छ उहाँले, किनभने उहाँमा टाईको कुनै पनि त्यो गुन्जाइस छैन, उहाँमा अरू के अरे कोट प्यान्टको कुनै पनि गुन्जाइस छैन।
गुन्जाइस छैन।
उहाँले त्यो धोती मात्र लाउने बाले चाहिँ एक खालको एक सरको अर्को एउटा माथि त्यो सेन्टो थपिदिनु भयो भने आहा म त अझ कति ह्यान्डसम भएँ होला होइन, मेरो त भौतिकता थपियो, म त धनी भएँ भन्ने हुन्छ। त्यो धनी भन्ने कुरा अनि त्यस पछाडि सुन्दरता भन्ने कुरा कम्पेरिजनको कुरा हो। मानौ न कसैले मुखै धोएको छैन, मुख धोएको छैन र मुख पछाडि धुनुभयो भने मुख धुनुभन्दा अगाडि र पछाडिको डिफ्रेन्स पर्छ र मुख धोइसके पछाडि असुविधा पछि मेकअप गर्ने होला, त्यो कम्पेरिजन त मुख नधुनुभन्दा अगाडि पछाडि मुख धोएपछि त्यो अझ सुन्दरता भयो, अझ मेकअप गरेपछि सुन्दरता भयो। तर आर्टिफिसियल सुन्दरता र त्यो नेचुरल सुन्दरतामा फरक पर्छ होइन।
यसैमा तपाईँको व्हाइट हाउसको टाई छ नि, यो व्हाइट हाउसको टाई आउन लागेको निबन्ध सङ्ग्रह, यसमा तपाईँले टाईलाई हाई हाई गर्न खोज्नु भएको कि बाई बाई गर्न खोज्नु भएको?
त्यसै भने मैले हजुर हजुर बाई बाई, यो त बाई बाई नै हो। किनभने यस्तो छ किनभने ठ्याक्कै मैले भन्दाखेरि टाईको अपोजिसन होइन, म कुनै पनि विषयको ठ्याक्क विरोध गर्दिनँ, तर त्यो विषयबाट उत्पन्न विकृतिहरूको विरोध गर्न चाहन्छु।
बाई बाई नै गर्न खोज्नु भएको।
मेरो लेखनको मैले भने अहिले भर्छ मेरो लेखनको मैले इन्फर्मल कुरामा भेटघाटमा पनि हजुरसँग मैले भनेको थिएँ जस्तो लाग्छ होइन। मानौँ न मेरो लेखनमा वाद हुँदैन, मैले टाईवाद लिएर चाहिँ लेखेको छैन, व्हाइट हाउस वाद भन्ने छैन मेरो। मानौँ न मैले चाहिँ महिला सम्बन्धी विषयवस्तुमा वकालत गर्छु भने लेख्छु भने मैले व्हाइट हाउस टाइममा जोड्छु, त्यसलाई जस्टिफाई गर्नको लागि मात्र यो विषय ल्याएँ। महिलाको विषयमा वकालत गरेर लेख्छु भने मैले महिलाको विषयमा लेख्छु भने महिलाको राम्रो नराम्रो दुइटै पक्षको बारेमा मैले विश्लेषण गर्छु होइन। म यो होइन कि म महिलावादी लेखक बन्न चाहन्न। मैले पुरुषको विषयमा लेखेँ भने म पुरुषका गलत र राम्रा दुइटै पक्षको बारेमा विश्लेषण गरेर लेख्छु। यो होइन कि म पुरुषवादी लेखक बन्न चाहन्छु, त्यो होइन। तर लेख्दै जाँदाखेरि कुन धारबाट चाहिँ विश्लेषण गर्छ पाठकले, कुन धारबाट चाहिँ विश्लेषकहरूले विश्लेषण गर्नुहुन्छ, त्यो उहाँहरूसँग सम्बन्धित हो। त्यसैले व्हाइट हाउसको टाउमा चाहिँ के छ भने व्हाइट हाउसको विरोध पनि गरिएको छैन, व्हाइट हाउसले गर्ने राजनीतिक गतिविधिहरूको विरोध पनि छैन र नेपाली राजनीतिमा त्यो हाबी भयो भन्ने विषयवस्तुको विरुद्ध पनि छैन।
भनेपछि बातको बोराले थिचेर।
तर के छ भने व्हाइट हाउस व्हाइट हाउसकै स्थानमा रहनुपर्छ, नेपाली राजनीति नेपाली राजनीतिक स्थानमा रहनुपर्छ र दुइटैको म्युचुअल कोअपरेसन हुनसक्छ, तर दुइटैले एकअर्काप्रति हाबी हुने, एउटा चाहिँ दबिएको दबाई अर्को चाहिँ माथिको गई हुनु हुँदैन भन्ने ट्रेन्डलाई चाहिँ मैले एक खालको उजागर गर्न खोजेको छु। त्यही नै हो व्हाइट हाउसको।
अनि हाम्रा राष्ट्रिय व्यक्तित्वहरूले टाई लाएर आउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो एक खालको नेपाली राजनीति, नेपाली कल्चर होइन, नेपाली संस्कृतिमाथि चाहिँ बाह्य हस्तक्षेप हुनुभन्दा अगाडि आफैले चाहिँ एक खालको के भन्छ आफैले चाहिँ दबाएको, आफैले चाहिँ त्यसलाई मिनिमाइज गरेको जस्तो लाग्छ।
त्यो
र अर्को हिसाबमा भन्दाखेरि अस्ति मैले जोडिहालेँ केपी शर्मा ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, मैले आज यहाँ अलिकति जोड्न चाहेँ ल केही त्यसको केही नेगेटिभ इम्प्याक्टको रूपमा गयो भने पनि म क्षमा माग्न चाहन्छु। उहाँले चाहिँ मोदीसँगै चाहिँ उहाँ मोदीको ड्रेसमा चाहिँ उहाँ उपस्थित हुनुभयो, त्यसले पनि मलाई कता कता त्यो भित्र चाहिँ मुटुमा चस्स बिजेको छ, किनभने त्यतिखेर चाहिँ मोदीकै ड्रेसमा चाहिँ उहाँले उपस्थित हुनुपर्छ भन्ने कुनै पनि थिएन, तर त्यो भयो, पास्ट is past, तर we have to erase the mistakes, तर हामीले चाहिँ मिस्टेकहरूलाई चाहिँ इरेज गर्दै अगाडि जानुपर्छ।
अब सबै लुगा एकैचोटि लाउन सकिँदैन होइन?
यस्ता अब मैले अब यसलाई व्हाइट हाउसको टाई, ओके, व्हाइट हाउसको टाई मैले भने, तर अब त्यो के भन्छ यता इन्डियन टाई भन्नु नि सक्ला, अब हामीले इन्डियन क्लोथमातिर गयौँ होइन, भनेको त्यो लाउनु हुँदैन भन्ने चाहिँ होइन, मेरो कन्सेप्ट त्यो होइन कि लाउनु हुँदैन। जुन चाहिँ मैले अहिले जिन्सको प्यान्ट लगाएर आएको छु, म सधैँ त्यो दौरा सुरुवाल लाएर हिँड्ने त्यो मनस्थिति पनि हुँदैन, तर फर्मालिटी पुरा गर्ने, हाम्रो नेपाली राष्ट्रिय खाना चाहिँ के अरे गुन्द्रुक ढेँडो भन्ने बित्तिकै हामी सधैँ गुन्द्रुक ढेँडो त खाँदैन, कहिले पिज्जा पनि खान्छौँ, कहिले बर्गर पनि खान्छौँ, तर त्यसको एक खालको पेरिफेरी हुन्छ होइन, राष्ट्रियता कसरी झल्काउने होइन।
यसलाई नि यसलाई छोटो बनाऊ।
हजुर
जस्तो यसमा हामी जो दोहोरो जीवनशैली अपनाउँछौँ, कपडामा, खानेकुरामा, बासबसाइमा, सामाजिक सम्बन्धमा, लेखनमा पनि सबै कुरामा हामी दोहोरो जीवनशैली अपनाउँछौँ, त्यसको प्रतिबिम्ब हुनसक्छ।
हजुर हजुर हजुर
जस्तो तपाईँ घरमा गुन्द्रुक ढेँडो खाएर बस्नुहुन्छ, पाहुना आउने बित्तिकै तपाईँलाई 84 व्यञ्जन तयार पार्नु परिहाल्छ।
तयार पार्नुपर्छ। हजुर, दोहोरो जीवनशैली हो।
त्यो दोहोरो जीवनशैली हो कि होइन? कपडामा पनि त्यही हो, आफूसँग जे भएको छ कोही आयो भने ऊ त्यस्तै हुनु पर्यो क्या, उसलाई खुसी पार्नु पर्यो होइन र? त्यही दोहोरो जीवनशैली मात्रै भने पुग्छ होला, व्यक्ति र पात्र फरक कुरा हो।
फरक हो, फरक कुरा हो।
ठिक छ, अब हामी तपाईँका प्रकाशित भएका कृतिको बारेमा थोरै कुरा गरौँ।
हजुर
यो कर्णालीको चिहान गत वर्ष प्रकाशित भयो, यसमा कतिवटा निबन्धहरू छन्?
हस् हजुर, त्यसमा 35वटा निबन्धहरू छन्।
35वटा निबन्धहरू छन्।
हजुर,
यसमा खास के छ, पाठकहरूले कसरी लिनुभएको छ, तपाईँले कस्तो महसुस गर्नुभएको छ यसमा?
अहिलेसम्मको पाठक प्रतिक्रियाको आधारमा चाहिँ मैले 70मा प्रेमको मलामी लेखेँ, प्रकाशन गरेँ। त्यस पछाडि 73मा रणभेरी र त्यस पछाडि 74मा कर्णालीको चिहान पब्लिस गरेँ र समग्रमा पाठक प्रतिक्रिया राम्रो छ, ठिकै छ। र उहाँहरूको प्रतिक्रिया भनेको कर्णालीको चिहान चाहिँ अलि सशक्त भएर आयो। अब आगामी दिनहरूमा कर्णालीको चिहानभन्दा बढी सशक्त कृतिहरू आउनुपर्छ र त्योभन्दा त्यसको गुणस्तरभन्दा उहाँहरूको विश्लेषण हो, त्यो मैले विश्लेषण गरेको होइन।
अलिकति गहिराइमा जाउँ, हामी थोरै गहिराइमा जाउँ।
हजुर हजुर हस् हस् ओके
जस्तो किताब पढ्छन् होइन पाठकहरूले, भेट्ने बित्तिकै वाह क्या दामी खतरा लेख्नुभयो योगलाल सर, दामी छ, ल जानुस् अगाडि, यही त हो नि होइन?
हजुर हजुर हजुर
अब बढी से बढी कोही लेख्ने मान्छेले अलिअलि होइन यो चाहिँ मिलेन, यस्तो विषय हाले भए हुन्थ्यो, उस्तो हाले भए हुन्थ्यो भन्ने हो।
हजुर
यतिले त पुगेन नि त। तपाईँलाई खास के कुरा दिएका छन् क्या राम्रा मान्छेले, जसले पढेर योगलालले यो विषयलाई समाउनु, जस्तो तपाईँभित्रका दुईटा जो महत्त्वपूर्ण पार्टहरू मैले थोरै अध्ययन गरेर भेटेको, एउटा तपाईँ भौतिकवादी दृष्टिकोणलाई समाउनुहुन्छ, त्यो भनेको विज्ञानसँग जोडिएको विषय हो।
हजुर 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 विज्ञानसँग
अर्को भनेको तपाईँको भाषागत प्रस्तुति चाहिँ जुन बिम्बमय छ, संरचनामा तपाईँले भाषामा चाहिँ जो बिम्बलाई व्यक्त गर्नुहुन्छ, अभिव्यक्तिको माध्यम बिम्ब बनिरहेको छ, यो महत्त्वपूर्ण लोभ लाग्दो छ।
हजुर हजुर हजुर
र भौतिकवादी दृष्टिकोण भनेको वैज्ञानिक दृष्टिकोणमा जाने, रूढिताबाट परपन्चिएर, सायद व्हाइट हाउसको टाइममा पनि त्यो आउला हामीले अपेक्षा गर्न सक्छौँ।
हजुर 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 हजुर
अब यसमा तपाईँलाई अझै यो एउटा चाहिँ राष्ट्रिय लेभलको लेखक बन्न या अन्तर्राष्ट्रिय लेभलको लेखक बन्नका निम्ति साँच्चै योगलाल गौतम चाहिँ नेपाली वाङ्मयको एकजना एउटा यस्तो अमूल्य निधि हो भनेर मान्छेलाई महसुस गराउने गरी लेख्नका निम्ति त्यस्तो रचनात्मक सुझाव चाहिँ के आएको छ? त्यो वाह वाह दिने त जो पनि हुन्छ।
हजुर। अब यति यस्ता पाठकहरू पनि पाउन सकिन्छ जसले अगाडि चाहिँ अलि वाहवाह दिने, त्यस पछाडि पछाडि चाहिँ अब अर्को लेखकसँग गएपछि चाहिँ उहाँ चाहिँ झुर लेखक हुनुहुन्छ भन्ने त्यस्ता पाठकहरू पनि पाएको छु होइन। त्यो मलाई भनेको छ भन्ने पनि छैन, अरू कोही पाठकहरूले मसँग आएर कुरा पनि गर्नुभएको हुन्छ क्या। त्यो उहाँ त्यो भइसकेपछि मसँग कुरा गर्नेले अरूसँग कुरा गर्नुहुन्छ भन्ने मेरो एक खालको आकलन हो त्यो। मेरो के छ भने म अहिलेसम्मको प्रतिक्रियाको आधारमा चाहिँ एउटा कुनै पनि त्यो एज ग्रुपलाई समाउनु पर्यो भन्नुभयो त भन्नुहुन्छ धेरै पाठकहरूले। त्यो एज ग्रुपलाई मानौँ सुबिन भट्टराईले चाहिँ समर लभ अनि त्यस पछाडि अर्को साया आदि इत्यादि त्यो प्रेमसँग सम्बन्धित विषयवस्तुहरू निकाल्नुहुन्छ। उहाँले चाहिँ टिनेजर ग्रुपहरूलाई चाहिँ के अरे समाउनुहुन्छ, टिनेजर ग्रुपहरूको त्यो इन्टेन्सनलाई क्याच गर्नुहुन्छ, उनीहरूको साइकोलोजीलाई क्याच गर्नुहुन्छ। त्यो हुनाले उहाँ चाहिँ वाहवाही पाउनु भएको छ। अब अरू कुनै त्यस्तो लेखक हुनुहुन्छ, उहाँले चाहिँ एडल्ट एजलाई चाहिँ एजरहरूलाई चाहिँ क्याच गर्नुभयो होला होइन भन्ने कुरा गर्नुहुन्छ। मेरो चाहिँ एउटा के फिलोसफी छ भने समाज एज ग्रुपलाई जाने भन्दा पनि समाजका विकृति, समाजको विषयवस्तुहरूलाई चाहिँ क्याच गर्ने हो। मैले मेरो टार्गेट थियो। म ट्याक्क प्रेमको मलामी लेखेँ, अब अर्को त्यस पछाडि प्रेमसँग सम्बन्धित अर्को लेख्ने, विषयवस्तु त्यही घुमाइरहने होइन। अनि खालि प्रेमसँग त्यो एउटा कुनै पनि राइटरले प्रेमको विषय मात्र उकालो गर्नुपर्छ भन्ने त छैन। यदि मैले कुनै राइटरलाई आक्षेप लगाउन खोजेको होइन होइन। समाजका विकृति, विसङ्गति, समाजका नेगेटिभ ट्रेन्डहरू र समाज आघात परेको छ भने त्यो आघातबाट मुक्त गराउनको लागि सिर्जना गर्ने हो। प्रेमसँग सम्बन्धित भयो। यद्यपि यो गलत प्रेमका गलत ट्रेन्डहरूको विरुद्धमा छ। यसले एक खालको खुराक दियो, अब पछाडि कुनै समय चाहिँ प्रेमसँग सम्बन्धित एउटा कुनै कृति आउला, त्यो डिफ्रेन्स कुरा हो। त्यस पछाडि रणभेरी आयो, त्यो युद्धसँग सम्बन्धित छ। यो चाहिँ 10 इयर्स पिपुल्स वार भन्यो माओवादीले, त्यो भन्नुहुन्छ, अब अरूले चाहिँ पिपुल्स वार होइन भन्नुहुन्छ, त्यो अब उहाँहरूको विश्लेषणको बाटो फरक कुरा छ होइन। 10 वर्ष सशस्त्र युद्ध भयो, त्यसले चाहिँ सशस्त्र, त्यसलाई मैले बिल्कुल युद्ध भन्छु, म पिपुल्स वार पनि भन्दिनँ होइन, मैले युद्ध भन्छु, वार हो।
तपाईँ चाहिँ के भन्नुहुन्छ त्यसमा?
That is so disadvantages for the people.
जस्तो जनयुद्ध भन्ने शब्दमा जो विवाद भयो नि, जन भनेको जनता, युद्ध भनेको अब युद्ध सबैले स्वीकारेकै छ, जनता त जनतैले लडे हो, बाहिरको मान्छेले लडे त होइन।
हजुर, जनता त्यसलाई अब यो यस्तो हुन्छ, के छ भने अब शब्दहरू जसरी व्याख्या गर्दा पनि भयो, अब नेपालको कानुनै जसरी व्याख्या गर्दा पनि हुने टाइपको छ। यसमा के छ भने नेपाली जनता नै लड्या हुन्, त्यसैले जनयुद्ध भन्दा नि फरक परेन पर्न त, किनभने सबै अब गाउँका के अरे हजुर हाम्रै दाजुभाइ हुन् होइन, अनि नेपालीले नेपाली विरुद्ध लडे, अब जनताले जनता विरुद्ध लडे होइन, शासक अब शासक विरुद्ध लडे भनौँ होइन, जनताले नै युद्ध गरे हुनाले त्यो जनयुद्ध भन्दा पनि नाजायज त हुँदैन होइन।
हाम्रै दाजुभाइ त हुन् नि, होइन?
तर कहिलेकाहीँ फोर्सफुल्ली गरेको हुनाले त्यो त्यतापट्टि त्यस्तो तरिकाले व्याख्या नगर्न पनि सकिन्छ। तर बिल्कुल म चाहिँ निष्पक्ष ढङ्गले विश्लेषण गर्दाखेरि त्यो युद्ध हो, त्यो युद्ध हुनु हुँदैन थियो र त्यसलाई शान्तिपूर्ण ढङ्गले त्यसलाई पार लगाउन सकिन्थ्यो, त्यसलाई वार्ताको माध्यमद्वारा पार लगाउन सकिन्थ्यो, 15 हजारौँको ज्यानको चाहिँ बलि दिनु पर्दैन थियो होइन। अनि त्यस पछाडि त्यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ राज्य सत्ता कब्जा गर्ने हो कि त्यसलाई चाहिँ साम्यवादतिर ढाल्ने हो कि समाजवाद उन्मुखतिर लाने हो कि के के गर्ने हो, उहाँले त्यसरी गर्न सक्नुहुन्थ्यो। त्यो चाहिँ घातक भयो, त्यसले चाहिँ 15,000 मरे, तर अरू लाखौँ डिप्रेसनमा गए होइन। कोही चाहिँ अब के अरे जनयुद्ध गरेर के के गर्छौँ भनेर भन्ने चाहिँ अब खाडी कतारमा चाहिँ भाँसिन बाध्य भए। यस्ता कुराहरूले चाहिँ त्यसले चाहिँ पोजिटिभ भन्दा पनि बढी नेगेटिभ रिजल्टहरू ल्याएको हुनाले त्यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गले लगेको भए चाहिँ बेटर हुन्थ्यो। अन्तिममा युद्ध चाहिँ मानव समाजको लागि, यसमा प्रेम चाहिँ संसारकै अमूल्य वस्तु भन्ने एक खालको निष्कर्ष निकाल्न खोजेँ। अब त्यो अरू विषयवस्तु पढ्नै पर्ने हुन्छ। त्यस पछाडि युद्ध चाहिँ मानव समाजको लागि घातक हो, त्यो संसारकै लागि अभिशाप हो अब भन्ने कुराहरू चाहिँ मैले त्यसमा त्यसको जिस्ट चाहिँ त्यसरी निकाल्न खोजेको छु। भनेको यो दुईवटा विषयवस्तु भयो। अब मैले कर्णालीको जीवनमा चिहानमा फेरि जीवन, जगत र मृत्युको बारेमा विश्लेषण गर्न खोजेको छु भने मैले ठ्याक्क जीवन यही हो भनेर मेरो परिभाषा सर्वव्यापी बन्छ भन्ने पनि छैन, मृत्युको बारेमा मैले दिएको परिभाषा सर्वव्यापी हुन्छ भन्ने पनि छैन होइन। अनि जगतको बारेमा मैले व्याख्या विश्लेषण गरेको त्यो विषयवस्तु चाहिँ सर्वव्यापी हुन्छ, त्यो सबैले मान्नुहुन्छ भन्ने पनि छैन। त्यो जीवन, जगत र मृत्युका यथार्थहरूलाई मेन ढङ्गले विश्लेषण गरेर मान्छेहरूलाई मान्छे सिकाउन खोजेको छु कर्णालीको चिहानमा।
ठिक छ। अब यहाँको जुन एउटा न्युट्रालिटीमा जाने अथवा कसैलाई बायस नगरिकन विश्लेषण गर्ने लेखनमा पनि त्यसलाई प्रयोग गर्ने,
त्यो हुनाले विभिन्न सेक्टर भयो। अब मैले हजुर हजुर अनि मैले हजुर ऐनको एउटा मैले क्वेसनलाई मैले अलिकति अहिले त्यसलाई छुन चाहेँ। अनि त्यो पछाडि कुनै धारमा तपाईँ पनि एउटा कुनै बादतिर गएर तपाईँ एउटा कुनै सङ्घ संस्थाको चाहिँ एउटा के भन्छ क्याप्चरमा रहेर एक खालको यो अलिक न्युट्रालिटी चाहिँ हट्ने हो कि भन्ने एक खालको जिज्ञासा प्रकट गर्नुभएको थियो। मैले त्यसलाई फ्यामिली पृष्ठभूमिमा पनि जोडेँ। मैले चाहिँ अहिलेसम्म यो स्थितिमा जुन स्थितिमा छु साहित्यमा, मैले अरू कुरा गरिनँ, साहित्यमा जुन स्थितिमा छु म ठुलो स्थितिमा छु पनि भन्दिनँ, जुन स्थितिमा छु मेरो जुन लेभल भए पनि एक खालको लेभलमा छु, त्यो लेभल मेन्टेन गर्नको लागि मैले धेरै रिलेसनहरू ब्रेक गरेको छु। त्यो एउटा मात्र रिलेसन होइन, अरू फरक रिलेसनहरू मैले समाजमा हुने रिलेसन, समाजले मलाई गर्ने त्यो के व्यवहारहरू अनि दिने शब्द बाणीहरू होइन। अहिले त अब यो के अरे आर्थिक उसको ट्रेन्डको टाइम छ होइन, अब अर्थसँग सम्बन्धित विश्लेषण हुन्छ यहाँ त, किनभने अब कसले कति कमाउँछ आदि इत्यादि कुराहरू ती सबै पचाउँदै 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 घर फ्यामिलीदेखि लिएर होइन, मैले चाहिँ आफ्नो यो कर्मलाई जसरी अगाडि बढाएको छु, मैले चाहिँ समाजका ती भनाइहरू, फ्यामिलीका ती टर्चरहरू समेत मैले पचाएर साहित्यमा लाग्न सक्छु भने म यी सङ्घ संस्थाहरूको कुनै पनि पछि लाग्दैन।
यसलाई छोटो बनाउँ, यसलाई छोटो बनाउँदा तपाईँ पार्टीसँग लाग्नुहुन्न, यति त हो नि कुरा होइन?
म यी सबैलाई हजुर स्योर स्योर यस्तो कुनै पार्टीको कुनै सङ्घ संस्थाको विचारसँग लोयल भए पनि मेरो राइटिङमा त्यो आउँदैन, किनभने त्यसलाई चाहिँ अलिकति समर्थन गर्ने टाइपको त हुनसक्छ।
न्युट्रालिटीमा जाने कोसिस गर्नुहुन्छ होइन? तर दुनियाँ
राइटर हुने बित्तिकै न्युट्रालिटी, कुनै पार्टी कुनै सङ्घ संस्था कुनै पार्टीले राम्रो काम गर्छ भने त उसको त समर्थन त जनाउन पाइहाल्यो, पाइन्छ पनि। तर ठ्याक्कै उसको त्यो के भन्छ उसकै महिमा गाएर लेख्ने, उसकै महिमा गाएर किताब छाप्ने, अनि त्यस पछाडि के अब आर्थिक लेनदेन गर्ने आदि त्यस्तो हुँदैन।
यस्तो छ, यसमा तपाईँले जस्तो कुनै पनि राम्रो काम गर्यो भने त्यसको प्रशंसा गर्नुपर्छ, यो सबैले भन्ने कुरा भयो।
हजुर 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 विरोध गर्ने फेरि उसैले विरोध गर्छ नि।
नराम्रो गर्यो भने विरोध गर्छु पनि भन्ने कुरा भयो, सामान्य भयो।
हजुर
अन्युट्रल भएर म चाहिँ कसैलाई बास गर्दिनँ, लेख्दै जान्छु, यो पनि ठिकै कुरा हो।
हजुर हजुर
तर कस्तो छ भने संसारमा कुनै चिज गलत नै छैन, न पार्टी गलत छ न व्यक्ति गलत छ। जस्तो एउटा चोरले कुनै एउटा इभेन्टमा चोर्यो, उसको छोरो त हुर्काएको छ नि, उसले गरेको माया पनि चोर हो त होइन नि त।
हजुर यस्तो छ,
उसले चाहिँ माया गरेको छ नि त, बच्चालाई हुर्ल्याइरहेछ नि त।
यस्तो छ, मैले अलिकति जस्टिफाई गरेँ हजुरको कुरालाई। कसरी जस्टिफाई गरेँ भने संसारमा कुनै पनि कुरा गलत छैन, न तपाईँ गलत हुनुहुन्छ, न म गलत छु, न अर्को मान्छे गलत छ होइन, न माटो गलत छ, न ढुङ्गा गलत छ, न रुख गलत छ होइन। के अरे ढुङ्गाको वकालत गर्ने मान्छेले रुख गलत छ भन्न पाउँदैन, माटोको वकालत गर्ने मान्छेले चाहिँ ढुङ्गा गलत छ भनेर भन्न पाउँदैन। मानौँ न कुनै ए व्यक्तिलाई चाहिँ 100जनाले मन पराउन सक्छन्, तर एउटा मन नपराउन सक्छ भनेको त्यो भन्ने अर्थ ए त गलत त होइन नि त, ए त सही नै हो त। तर सबै एकाइहरूको संयोजनबाट संसार चलेको छ, सबै ठिक भन्ने हुन्छ। तर खास भन्दाखेरि अरूको नजरमा पाचे हुन्छ कि हुँदैन। चोर्नु त ल ठिक छ, चोर्दाखेरि चाहिँ उसको फ्यामिलीमा के भन्छ बच्चा, उहाँले बच्चा पाल्नु होला, बच्चाको फी तिर्नुभयो होला होइन, घरमा चाहिँ घर फ्यामिली हेर्नुभयो होला। तर चोरेर गरेको त्यो एक खालको एउटाले एकपट्टि चोरेर अर्कोपट्टि धर्म गर्यो भने पनि त्यो समाजको नजरमा, कानुनको नजरमा होइन, अनि जो हुन त कानुन हामी आफैले बनाएको, त्यसबाट त गिरिने भयो। तर त्यो चोर्नु भनेको चाहिँ मानवताको श्रेणीबाट तल्लो श्रेणीमा झर्नु भयो होइन।
यसलाई यसो गरौँ, यसलाई छोटो बनाउँ, ठिक छ होइन, यस्तो छ।
एक्जाम्पल हो त्यो। खासमा उसको चोराइ गलत भए पनि त्यसको पृष्ठभूमि चाहिँ सही हुनसक्छ, किनभने राज्यले रोजगार दिन सकेन होला, अर्थात् उसले चाहिँ रोजगारी पाएन होला, रोजगारी नपाइसके पछाडि अरू समाजले उसलाई चाहिँ सम्मान दिन सकेन होला होइन, अर्थात् कुनै संस्थाले उसलाई रोजगार दिन सकेन होला, त्यही हुनाले ऊ चोरीतिर लाग्यो होला। त्यो रिजन गलत हुनसक्छ कि, त्यो रिजनलाई हामीले इरेज गर्ने होइन, त्यो किनभने होइन।
होइन, त्यो चोर्ने कर्म पनि गलत त भइहाल्यो, त्यसले सजाय पनि पाउने भयो, त्यसको अर्थ फेरि
हजुर हजुर। तर यस्तो, तर के हुन्छ भने त्यो चोर्न नपर्ने वातावरणको के अरे सिर्जना चाहिँ गर्नु पऱ्यो नि हामीले।
ठिक छ। अब हामी यतातर्फ नै फर्कौँ, अब त्यो चोरको कुरा पर राखौँ हामी, अर्को छलफल होला त्यो होइन।
हजुर हजुर
तपाईँले जस्तो योगलाल गौतमले लेखनमा दिने नयाँ कुरा के हो जुन अरू लेखकले दिँदैनन्?
हजुर।
तपाईँ दुनियाँलाई के दिँदै हुनुहुन्छ? तपाईँको लेखनबाट नयाँ चिज के दिनुहुन्छ?
मैले
राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो, यो त भनिरहेछन्, तरिका त छ सबै विधा, अब सबै विधामा सबैले कलम चलाइरहेछ।
हजुर
तपाईँको नि आफ्नो भाषा हो, अरूको नि एउटा भाषा हो, अरूको नि किताब तपाईँको नि किताब।
हजुर
तपाईँ जस्तै किताब लेखेर सम्मानित हुने देशमा कति छन्, भोलि पनि हुन्छन्, हिजो पनि थिए, अहिले पनि छन्।
हजुर।
तपाईँ नयाँ के दिनुहुन्छ?
मेरो स्पेसल एउटा थिम छ साहित्यमा, प्रेजेन्टमा, हजुर, प्रेजेन्ट टाइममा साहित्य सिर्जना गर्नेहरू साथीहरू धेरै आउनुभएको छ होइन, र पुस्तक निकाल्ने साथीहरू पनि धेरै आउनुभएको छ, मैले पनि आएँ, अरूले पनि धेरै आउनुभएको छ भन्नुहुन्छ, त्यो आफ्नो छुट्टै ठाउँ हो।
हो, यो चाहिँ खोलौँ अब।
तर साहित्यमा हामीले जसरी पहिला लक्ष्मीप्रसाद देवकोटाको कुरा गऱ्यौँ, लक्ष्मीप्रसाद देवकोटाको चर्चा गऱ्यौँ, त्यस पछाडि पारिजातको चर्चा गऱ्यौँ होइन, अनि त्यस्ता लेखकहरू जन्मिएनन् भनेर चर्चा पनि गर्छौँ। अनि विभिन्न कार्यक्रमहरूमा चाहिँ के अरे पारिजात जस्ता लेखकहरू जन्माउनै सकेनन्, अनि त्यस पछाडि लक्ष्मीप्रसाद देवकोटा जस्ता के अरे लेखकहरू सर्जकहरू चाहिँ जन्मिन सकेनन् भन्ने हामी एक खालको चर्चा परिचर्चा गर्छौँ। तर मेरो थिम भनेको साहित्यलाई इभरग्रिन बनाउने, साहित्यको अर्थलाई इभरग्रिन है। त्यो साहित्यको अर्थलाई इभरग्रिन भनेको मानौँ न कुनै एक लाइन स्टडी गर्दाखेरि त्यो आज पढियो, त्यसको अर्थ आजै डेथ भयो, त्यो होइन। साहित्यको अर्थ मिनिङ इभरग्रिन हुनुपर्छ ताकि त्यो सयौँ वर्षभन्दा पछाडिसम्म बाँचोस्। त्यो आज लेखेको साहित्यले, आज लेखेको साहित्यले त्यो अर्थ सयौँ, त्यो भनेको समाजको घटनाहरूलाई डाइरेक्ट रूपमा प्रस्तुत गर्यो भने त्यो अर्थ अहिले नै मर्छ।
त्यो कसरी बचाउने? त्यो बाँच्ने गरी कसरी लेख्ने? कसैलाई चोट पर्न सक्छ।
हो, चोट पर्न सक्छ। मानौँ न मैले चाहिँ प्राइम मिनिस्टरको बारेमा चाहिँ आजै डाइरेक्ट रूपमा नामै खोलेर लेख्यो भने त्यो पेपरको आर्टिकल होला त आज पाठकले पढ्नुहुन्छ, त्यो भोलि मर्छ, त्यो भोलि त्यो भ्यालु हुँदैन। तर साहित्य इन्डाइरेक्ट रूपले लेख्नु पऱ्यो, साहित्य इन्डाइरेक्ट रूपमा सिर्जना गर्नु पऱ्यो।
इन्डाइरेक्ट भने कस्तो हो
समाजका विषयवस्तुहरूलाई इन्डाइरेक्ट रूपमा बिम्बमा इन्डाइरेक्ट रूपमा प्रस्तुत गरेर त्यसको चाहिँ अर्थ चाहिँ इभरग्रिन हुने गरेर 100 वर्ष पछाडिसम्म, 200 वर्ष पछाडिसम्म बाँच्ने गरेर लेख्नु पऱ्यो, ताकि अहिले लेखेको सिर्जनाले 100 वर्ष पछाडि हुने विकृतिहरूलाई समेत के गर्छ, उदाङ्गो पार्दैछ।
भनेको बिम्बमा। अनि अहिलेको तत्कालीन विषय जस्तो बाटामा खाल्डो परेको छ, ल हामी राष्ट्रिय सभागृहको स्टुडियोमा छौँ, यो महानगरको रेडियोमा, यो बाहिर मानौ कहीँ एउटा खाल्डो छ, त्यो खाल्डोको बारेमा कसैले कविता लेख्यो, खाल्डो पुरेपछि त्यो कविताको आयु सक्यो, यसको अर्थ त
हजुर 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 हजुर। खाल्डो पुरेपछि कविता के अरे काठमाडौँ महानगरपालिका अगाडि खाल्डो छ त म त्यहाँ हिँडेँ भन्यो भने काठमाडौँ महानगरपालिका अगाडि भयो खाल्डोको अर्थ सिद्धिला। तर तपाईँले खाल्डोको मात्र विश्लेषण गरेर खाल्डो संसारबाट कहिले पनि हट्दैन।
ल अहिलेको कुरा गरौँ, ठिक छ, सुन्नुहोस्।
सो यो काठमाडौँ पनि खाल्डो हो एउटा
अब जस्तो अहिलेको बारेमा कसैले बिम्बमै लेख्यो भने चाहिँ के गर्ने? कालोजै होइन कि तत्कालीन विषय बिम्बमै लेखिदियो, इन्डाइरेक्टै लेखिदियो, के गर्ने?
अहिलेको बारेमा।
तपाईँले कालोजै बनाउन चाहनुभयो इन्डाइरेक्टली अथवा बिम्बमा लेख्न चाहनुभयो, तर तत्कालीन विषयमा एकछिनको नाम कमाउन त्यो कोनि के के को न्यानो भन्छ नि, त्यस्तै खालको होइन, एकैछिनको लागि पनि बिम्बमै लेखिदियो, तपाईँकै भाषा समाइदियो भने के गर्ने?
हजुर हजुर हजुर, एकछिनको लागि बिम्बमै लेख्यो भने त्यो अहिले।
तपाईँकै तरिका प्रयोग गरेर उसले लेख्यो, कालाजै नलेख्न पनि सक्छ उसले।
हजुर हजुर,
भनेपछि ऊभन्दा फरक कसरी हुनुभयो त तपाईँ?
होइन त्यो।
तपाईँको फरक हामी खोजिरहेछौँ के, हामी अरूको चर्चा गर्न चाहेकै छैनौँ।
हजुर हजुर हजुर
आजको कार्यक्रम भनेको योगलाल गौतममय बनाउन खोजेका छौँ।
हजुर हजुर,
तपाईँको मात्रै कुरा होस् क्या, अरूको कुरा गर्ने अर्कै कार्यक्रम हुन्छ होइन। हामीलाई देवकोटाको पारिजातको छलफल गर्ने पनि अर्कै हो क्या, अरू राजनीतिको परिवेशको कुरा गर्ने पनि होइन। हामीले नेपालीपनको कुरा गर्ने भनेको योगलाल गौतमज्यूका रचनाभित्र नेपालीपन के छ, तपाईँसँग के छ भन्ने हो क्या, जसले राज्यलाई केही बदलोस्।
हजुर, हजुर,
जस्तो तपाईँले इन्डाइरेक्टली लेख्नुपर्छ, बिम्बमा लेख्नुपर्छ भन्नुभयो, अब तत्कालीन विषयमा पनि त लेख्छ नि त मान्छेले, त्यस्तो त लेखिहाल्छ नि।
यस्तो यस्तो त्यो मैले भने तत्कालीन, हजुर, तत्कालीन मैले भने नि, अब हामी दुई तरिकाले समाज चेन्ज गर्न सक्छौँ राइटिङ फिल्डबाट।
कालो चाहिँ कसरी बनाउने?
मैले त्यसलाई जोडेँ दुई तरिकाले भनेको एउटा त्यो आर्टिकल, न्युज पेपर आर्टिकल जस्तो आदि इत्यादि त्यो हिसाबले चाहिँ तत्कालीन विषयवस्तुलाई डाइरेक्ट रूपमा इन्क्लुड गरेर अहिले समाज, अहिलेको प्रेजेन्ट टाइममा चाहिँ समाज चेन्ज गर्ने तरिकाले, अहिले प्रेजेन्ट टाइमकै गलत एक्टिभिटिजहरूलाई चेन्ज गर्ने तरिकाले लेख्न सकियो एउटा। अर्को भनेको चाहिँ साहित्य जुन इन्डाइरेक्ट रूपमा चाहिँ त्यो बिम्बात्मक रूपमा अहिले लेख्यो भने त्यसले प्रेजेन्टका गलत ट्रेन्डहरूलाई पनि के गर्छ, उजागर गर्छ र प्रेजेन्टमा चाहिँ नेगेटिभ कन्सेप्टहरूलाई पनि चेन्ज गर्छ र फ्युचरमा पनि आगामी दिनहरूमा पनि त्यसले चेन्ज गर्दै जान्छ, त्यसले के दीर्घकालीन असर गर्यो। तर अब दुइटै तरिकाले लेख्न, बिम्बात्मक प्रयोग गरेर प्रेजेन्ट टाइममा पनि चेन्ज गर्न सकियो होइन, र प्रेजेन्ट टाइममा चाहिँ बिम्बात्मक प्रयोग गर्न पनि सक्यो, नगर्न पनि सक्यो, त्यसले अहिले चाहिँ के गर्छ, प्रभाव पार्छ।
ठिक छ, यसैसँग जोडेर एउटा प्रश्न गरौँ तपाईँलाई।
हजुर हजुर,
लेखकले म लेखक हुँ भनेर कहिले थाहा पाउँछ?
लेखकले म लेखक हुँ भनेर अब उसले नेपाली ट्रेन्डमा चाहिँ के छ भने अब ठ्याक्कै मिडियाबाजी गर्ने आदि इत्यादि गर्ने हुनाले अब सबै के अरे न्युज पेपरतिर पनि होहल्ला गरिदिने होइन, त्यस पछाडि रेडियो टेलिभिजनतिर पनि होहल्ला गरिदिने। त्यस कारणले लेखकले चाहिँ आफू म लेखक हुँ जस्तो नभइकन पनि त्यो मिडियाबाजी आदि इत्यादि किनीहरूले चाहिँ त्यो गरिदिन्छ होइन। तर लेखकले त्यति बेला म लेखक हुँ भन्ने सोध्छ होइन।
तपाईँ आफैले, हामी अरूको चर्चै नगरौँ आज तपाईँको मात्रै गरौँ।
म आफै ल म हजुर हजुर हजुर, ठिक छ। मलाई चाहिँ के लाग्छ भने म ठ्याक्कै लेखक हुँ भनेर मैले आफूलाई अहिलेसम्म भन्न पनि महसुस गरेको छैन, किनभने म त्यति बेलासम्म लेखक हुँदिनँ जति बेलासम्म मैले अरूलाई चेन्ज गर्न सक्दिनँ।
महसुस गर्नु भएको छ?
तर मैले अरूलाई चेन्ज गर्ने कसरी, मानसिक रूपमा चेन्ज हुन नि सक्छ, तर अरू मेरो पाठक चाहिँ मानसिक रूपमा चेन्ज भएको छ छैन भनेर मैले त्यो थाहा पनि हुँदैन, त्यो अटोमेटिक चेन्ज भए पनि हुनसक्छ, भएको हुन्छ स्योर।
थाहा हुँदैन। यही
तर म आजसम्म लेखक होइन, मैले
पख्नुहोस् है, एकैछिन रोकिनु, तपाईँ एकैछिन रोकिनु। जस्तो कर्णालीको चिहान तपाईँले मलाई निबन्ध सङ्ग्रह दिनुभयो, यो पढेर म प्रभावित भएँ, तपाईँको भाषा मलाई लोभ लाग्दो लाग्यो, विज्ञानसँग जोडिएको लेखन राम्रो लाग्यो, भनेपछि मानसिक हिसाबले त यसले मलाई प्रभावित बनायो।
लेखनको प्र्याक्टिसमा मात्र छु मलाई। हजुर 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 हजुर, प्रभावित हुनुभयो, त्यो मेरो सफलता हो, त्यो मेरो सफलता हो।
तर तपाईँलाई किन त्यो महसुस भएन?
तर हजुर प्रभावित हुनुभयो, त्यस पछाडि मलाई इन्भाइट गर्नुभयो, एक खालको छलफल चलायौँ र त्यो चाहिँ एक खालको सेयर भइसके पछाडि हजुर प्रभावित हुनुभएको रहेछ भन्ने कुराले मलाई एक खालको खुसीपना दियो र एक खालले म चाहिँ लेखक रहेछु है, ल अब ठिक छ, मैले अरूको मानसिकता चेन्ज गर्न सकेँ भने म लेखक रहेछु भने मलाई एक खालको अनुभूति त भयो।
पक्कै पनि।
तर यो लेखले सबैलाई परिवर्तन गर्छ भन्ने पनि नहुन सक्छ फेरि, किनभने मेरो जुन थिम छ, मेरो जुन धारणा छ, त्यो धारणाको अपोजिसनमा जाने रिडरहरू पनि हुनसक्छ। त्यो यो थिमभन्दा नेगेटिभ थिम भएका रिडरहरू पनि हुन सक्नुहुन्छ नि त, मानसिकता भएका मान्छेहरू पनि हुनसक्छ नि त। त्यो हुनाले उहाँहरूलाई सहित चेन्ज गर्न सक्नु चाहिँ मलाई चुनौतीपूर्ण लाग्छ, किनभने हजुर
भनेपछि लेख्नु भनेको आत्माको खबर सुनाउनु हो,
एक हिसाबले त्यो पनि हो, किनभने आत्माको खबर हजुर हजुर होइन हजुर
आत्माको सुसमाचार सुनाउँदै हिँड्नु होइन, किताबहरूमा मसीहरूमा अब शब्दद्वारा त्यो माध्यम बनाएर।
हजुर होइन एक हिसाबले, किनभने अब आत्मै बोलेन भने त कसरी लेख्ने, किनभने आत्मा बोलेर नै लेख्ने हो। आत्मा बोलेर त्यस पछाडि शब्दहरूको फ्युजन गराएर, कल्पनाहरू मिसाएर, सामाजिक घटना परिघटनाहरूलाई ल्याएर, ज्ञान अनुभवहरूलाई र एक्सपिरियन्सहरूलाई मिलाएर एउटा शब्दको खेल खेल्ने नै हो। त्यो फिलिङ आइ नै हाल्छ। आत्माको सुसमाचार पनि हो एक हिसाबले, तर आत्माको सुसमाचार मात्र चाहिँ होइन। आत्माको सुसमाचार मात्र भयो भने त्यो के अरे त्यसले चाहिँ समाज परिवर्तन गर्न सक्दैन, किनभने समाजको बारेमा लेख्नै सकिँदैन होइन।
पक्कै पनि।
त्यही हुनाले समाजका विषयवस्तुहरूलाई आत्माको सुसमाचारसँग जोड्नुपर्छ।
आदरणीय श्रोताहरू, आज हामी युवा साहित्यकार योगलाल गौतमसँग छौँ। नेपालीपनको आजको संवाद योगलाल गौतममय बनिरहेको छ। वास्तवमा लेखक हुन कति गाह्रो छ, सजिलो छ, या लेखकीय पृष्ठभूमिभित्र के के कुराहरू छन्? वास्तवमा हामी यति धेरै किताबहरू किन छाप्छौँ? यी कागजले के दिँदैछ, यी मसीले के दिँदैछ, मान्छेलाई अल्मल्याउँदैछ कि दुनियाँ बदल्नका निम्ति यसले केही भूमिका खेलेको छ? हामी यही विषयमा केन्द्रित रहेर युवा साहित्यकार योगलाल गौतमसँग छलफल गरिरहेका छौँ। अब हामी कवितातर्फ प्रस्तुत हौँ।
हजुर,
तपाईँको पहिलो कविता कुन सुन्छौँ हामी?
मैले एउटा यो प्रयोगशालाको औजार होइन भन्ने कविता सुनाउन चाहेँ। अलिकति लामै होला सायद, र यो चाहिँ महिलासँग सम्बन्धित छ होइन। ओके। हिजो हातमा पोतो हुन्थ्यो बिहानै कान्छी नानीको, हिजो हातमा पोतो हुन्थ्यो बिहानै कान्छी नानीको, तर आज कलम र कापी हुन्छ कान्छी नानीको। थाहा छ हिजो सासूले हपार्थिन् कान्छी नानीलाई, आमाले हपार्थिन् कान्छी नानीलाई, तर आज जमाना फेरिएको छ, तर आज जमाना फेरिएको छ। कान्छी नानीले बिहानै हपार्छिन् कान्छो मोरोलाई, र सुरु हुन्छ प्रेमको एउटा द्वन्द्वात्मक दिन, र सुरु हुन्छ प्रेमको एउटा द्वन्द्वात्मक दिन। डोकोलाई प्रेम गर्नु पर्दैन उसले, डोकोलाई प्रेम गर्नु पर्दैन उसले, मोबाइल र सिम कार्डलाई प्रेम गरे हुन्छ, किनभने प्रेम आधुनिक बनिसक्यो, भौतिक बनिसक्यो, खर्चालु बनिसक्यो, यसले पैसा खान थालिसक्यो। सुपर मार्केट छ प्रेमको अहिले, शरीरको टार्गेट छ प्रेमको अहिले, मुटुको टार्गेट हुन्थ्यो प्रेमको पहिले। त्यो डोकोले के दिन्छ, त्यो डोकोले के दिन्छ? मोबाइलमा ब्यालेन्स आउँछ टिट्ट टिट्ट ऊ परबाट, डाँडापारीबाट, उही कान्छो मोरोबाट, उही कान्छो मोरोबाट। हँसियाले प्रेम गर्दैन उसलाई, हँसियाले प्रेम गर्दैन उसलाई, बरु प्रेमका नसाहरू काटिदिन्छ कसैले कहिले नपलाउने गरेर। प्रेम त डाँडापारीको हावाले गर्छ अदृश्य रूपमा। ट्वाक्क ट्वाक्क मोबाइलबाट, चुक्क चुक्क टेलिफोनबाट, ब्याट्रीले, सिम कार्डले र अन्तत कान्छो मोरोले के त्यही पनि कमाइ होइन र, के त्यही पनि कमाइ होइन र? मानौ आमाले लखेटिन्, मानौ आमाले लखेटिन् भनेर यो नखरमाउली, मानौ आमाले लखेटिन् भनेर यो नखरमाउली, र जान्छे आज कान्छी नानी ऊ पर बारीको भित्तामा, ऊ पर खेतको डिलमा, केवल स्याउला झार्ने बहानामा, केवल स्याउला झार्ने बहानामा, र रुखको टुप्पोमा गएर, र रुखको टुप्पोमा गएर स्याउला झार्दै भन्छे, के छ प्रियतम, के छ धड्कन, सन्चै छौ मायालु मेरो कालु, म त बाँच्नै नसक्ने भएँ, नाच्नै नसक्ने भएँ, कता कता पेट दुख्छ, तल्लो पेट दुख्छ, चल्छ पेटमा, घुम्छ पेटमा र डकर आउँछ मुखबाट। के त्यही प्रेमको उपलब्धि हो त? के त्यही प्रेमको उपलब्धि हो त? अनि भन्छ प्रियतम, अनि भन्छ प्रियतम, के को कालु चिन्दिन तँलाई, थाहा छैन मलाई, मलाई मेरै बाटो हिँड्न दे, मेरो घरमा अर्कै छे, यदि त्यसो हो भने, यदि त्यसो हो भने एबोर्सन चक्की घोलेर पे, यदि त्यसो हो भने एबोर्सन चक्की घोलेर पे। र आँसु झर्छ कान्छी नानीको, र आँसु झर्छ कान्छी नानीको, शिर खस्छ कान्छी नानीको, हात लुलु हुन्छ कान्छी नानीको, भक्कारो छोडेर हँसिया खेतमा फाल्दै भन्छे, म लडेर मर्छु, म झुन्डेर मर्छु, म विष पिएर मर्छु, तिमीले बाचा खुवायौ मलाई, तिमीले बाचा खुवायौ मलाई, मैले शरीर सुम्पिएँ तिमीलाई, तिमीले भ्रूण बीजारोपण गर्यौ र म त्यही हुर्काइरहेछु। आज भन्छु, आज भन्छु, जता गए पनि जा, तर प्रियतम हामी महिलाहरूको शरीर तिमी पुरुषहरूको प्रयोगशालाको औजार होइन, हामी महिलाहरूको शरीर तिमी पुरुषहरूको प्रयोगशालाको औजार होइन। धन्यवाद।
यहाँलाई बधाई छ। कविता सङ्ग्रह पनि प्रकाशित हुँदैछ।
हजुर हजुर।
कतिवटा कविताहरू लेखिसक्नुभयो अहिलेसम्म?
लगभग मैले कलेक्सन गर्दाखेरि 60वटा जति छ। मतलब हजुर, मैले अब व्हाइट हाउसको टाई पछाडिलाई प्रकाशन गर्ने तयारीमा छु।
60वटा जति भयो। यो सङ्ग्रह हामी कहिलेसम्म पढ्न पाउँछौँ? टाइ पछाडि, त्यसपछि प्रकाशित हुन्छ।
म अहिले रिराइटिङमा छु।
यस्तै अर्को कविता सुनाउनु,
त्यो रिराइटिङ गरिसके पछाडि म अर्को कविता सङ्ग्रह लेख्नेछु मैले।
अर्को कुन सुनाउनुहुन्छ? यति धेरै कविताहरू छन्, यो सङ्ग्रह चाँडै नै आओस्।
हजुर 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 हजुर, धन्यवाद।
दोस्रो कविता कुनै एउटा।
बाकसभित्रको लास भन्ने एउटा कविता सिर्जना गरेँ। यो चाहिँ यो विदेशी रोजगारसँग सम्बन्धित छ। बाकसभित्रको लास, बाकसभित्रको लास, अह त्यो क्रिस्चियन धर्मको होइन। अरे क्रिस्चियनको पनि बाकसभित्रै हुन्छ लास, अरे क्रिस्चियनको पनि बाकसभित्रै हुन्छ लास, तर श्रोताहरू लासले अब धर्म मान्न छोडेको छ, तर श्रोताहरू लासले अब धर्म मान्न छोडेको छ। हाम्रा युवाहरूको गन्तव्यले बाटो मोडेको छ, टिनेजमै कर्णालीबाट सिधै एयरपोर्ट उडेको छ। त्यसपछि मातृभूमिलाई थुकेर विदेशी भूमिमा गुडेको छ। यहाँ मातृभूमि कुइगन्ध बनेर गनाएर बस्छ, त्यहाँ हाम्रो सपुत दिनदिनै कौडीमा फस्छ र खेल सुरु हुन्छ बाकसभित्रको लास गर्ने।
र खेल सुरु हुन्छ बाकसभित्रको लास गर्ने। मलेसियाको नदीमा हाम्रा लासहरू माछाका आहारा बन्दछन्। मलेसियाको नदीमा हाम्रा लासहरू माछाका आहारा बन्दछन्। कतारको मरुभूमिमा हाम्रा लासहरू सुकुटी बन्दछन्। कतारको मरुभूमिमा हाम्रा लासहरू सुकुटी बन्दछन् र सबैभन्दा बढी जिउँदे शरीर लास बन्दछ त्यहाँ, र सबैभन्दा बढी जिउँदे शरीर लास बन्दछ त्यहाँ। यहाँ आमा पटुकी कस्तै छोराको बाटो हेरिरहनुहुन्छ। यहाँ आमा पटुकी कस्तै छोराको बाटो हेरिरहनुहुन्छ। बाबु हलोको अनु समात्दै गुरु रोकेर छोरीको बाटो हेरिरहनुहुन्छ। श्रीमती बच्चालाई छाती चुसाउँदै श्रीमानको आगमन पर्खिरहेकी हुन्छन्। छोरा बाबाको ब्यागमा चक्लेट आउँछ भन्ने सोध्छ। छोरा बाबाको ब्यागमा चक्लेट आउँछ भन्ने सोध्छ। छोरी बाबाको सुटकेसमा लिपस्टिक आउँछ भन्ने सोध्छ। सासू छोरीको भविष्य बन्ने भयो भन्ने सोच्नुहुन्छ। ससुरा ज्वाइँको प्रगति होस् भन्ने सोच्नुहुन्छ। तर विडम्बना छ पाठकहरू, तर विडम्बना छ श्रोताहरू। दुबईबाट न सुटकेसमा लिपस्टिक आउँछ, कोरियाबाट न ब्यागमा चक्लेट आउँछ, इराकबाट न आमाको रगतको टुक्रा फर्कन्छ, इराकबाट न आमाको रगतको टुक्रा फर्कन्छ, बहरानबाट न बाबुको बिँडो आइपुग्छ, साउदीबाट न श्रीमतीको खुसी नै उपस्थित हुन्छ। अह यी सबहरू केही आउँदैनन्, अह यी सबहरू केही आउँदैनन् र आउँछ केवल प्लेन चढेर बाकसभित्रको लास, र आउँछ केवल प्लेन चढेर बाकसभित्रको लास, त्यो नभएको श्वास। अनि लास ओर्लन्छ आँसु बोकेर एयरपोर्टमा। अब हाड जान्छ बाबुको लागि, अब हाड जान्छ बाबुको लागि, अब मासु जान्छ आमाको लागि, फेरि रक्ती जान्छ छोराको लागि, छाला जान्छ छोरीको लागि, र शवहरू मृत नसा नसा जान्छ श्रीमती र सबैहरूका लागि। अनि आँखा हुँदै छातीमा आँसुको खोलो बग्न थाल्छ, बेचैन हुन थाल्छ, रुनुपर्छ, कराउनुपर्छ, भकानिनुपर्छ। अब सहारा छैन, यो देशले खायो छोरो, परदेशले खायो छोरी, र अब के का लागि दिनुहुन्छ भोट 4-4 वर्षमा? के त्यही बाकसभित्रको लासको लागि, के त्यही बाकसभित्रको लासको लागि? धन्यवाद।
कविता निकै राम्रो लेख्नु भएको छ। यहाँले खासमा के के विषयमा चाहिँ के के विधामा चाहिँ कलम चलाउँदै आउनु भएको छ मुख्य मुख्य?
मैले उपन्यास, निबन्ध र स्पेसली कविता तिनटामा चलाउँदै आइरहेको छु। र मैले मेरो साहित्यमा पनि मैले विषयवस्तुहरू उजागर गर्ने माध्यमलाई चाहिँ निबन्ध र उपन्यास बनाएको छु, हैन। र कविता चाहिँ मैले बिरलै लेख्ने गर्छु। कविता साहित्य मध्येमा कवितालाई पनि एक खालको कुनै प्रोग्रामहरू आदि इत्यादिमा जाँदाखेरि सिर्जना गर्ने हुनाले त्यसलाई चाहिँ त्यो माध्यमको रूपमा लिएको छु। म चाहिँ उपन्यास, आख्यान र त्यो निबन्धबाट चाहिँ आफ्ना विचारहरू व्यक्त गर्ने र त्यो मार्फत चाहिँ पाठक हुँदै समाज परिवर्तन गर्न चाहन्छु।
समाज परिवर्तनको कुरा अघि पनि गर्नुभएको थियो, फेरि दोहोरिएर आयो।
हजुर,
छोटकरीमा भन्नुहोस् न, तपाईँले यो विधाहरू मार्फत समाज परिवर्तनको त्यो रूपरेखालाई कसरी कोर्नुहुन्छ?
उपन्यासबाट मैले सुरु गरेँ।
हजुर,
उपन्यासमा विभिन्न तत्त्वहरूको संयोजन हुन्छ, त्यहाँ प्लट हुन्छ, त्यहाँ क्यारेक्टरहरू हुन्छन्, डायलगहरू होला। यी विभिन्न विषयवस्तुहरू समावेश गरेर प्लटको व्याख्या विश्लेषण गरेर होला त्यो राष्ट्रिय सभागृह हुनसक्छ। प्लटको व्याख्या विश्लेषण गरेर त्यो प्लटलाई चेन्ज गर्नको लागि म रिडरहरूलाई आग्रह गर्दछु क्यारेक्टरहरू मार्फत।
जस्तो यो उदाहरण दिएर भन्नुहोस् न, यो रणभेरीमा चाहिँ के समाज परिवर्तनको खाकालाई यहाँले कोर्नु भएको छ, छोटकरीमा भनिदिनुहोस् न सम्भव।
र हजुर हजुर हजुर, यो रणभेरी, त्यो रण भनेको युद्ध भयो, भेरी भनेको युद्ध गीत हुन्छ, युद्ध गीत भयो। यसको थिम चाहिँ के छ भने संसारमा युद्धकै गीत गाएर नथाक्ने मान्छेहरूको ट्रेन्ड विरुद्ध बोलेको छ र संसारमा युद्धकै गीत गाएर नथाक्ने मान्छेहरूको मनोभावना चेन्ज गर्ने। मानौँ न अहिले पनि हामी उत्तर कोरियाको कुरा गर्छौँ, अमेरिकाको कुरा गर्छौँ, चाइनाको कुरा गर्छौँ, कति परमाणु बमहरू चाहिँ न्युक्लियर बमहरू चाहिँ जम्मा गरेर बसेको कुरा गर्छौँ। त्यो के को लागि? मानौँ न न्युक्लियर बमले चाहिँ कुनै सहर ध्वस्त पार्ने, विश्व नै ध्वस्त पार्ने इच्छा छ भने बाँच्नु किन, हैन? बमलाई बचाएर मान्छे मर्ने भए मान्छेको अस्तित्व के? हाम्रो विचारले कतिसम्म हामी गैरनैतिक, कतिसम्म मानवहीन विचारबाट ग्रसित छौँ त भन्ने कुराहरू चाहिँ यसमा उल्लेख गर्नुभएको छ। अर्थात् युद्धको मानसिकता, युद्धको धङधङी लिएर युद्धको धमकी लिएर अर्कोलाई मार्ने बहानामा हामी आफै मरिरहेका छौँ। यो मानसिकतालाई चाहिँ चेन्ज गर्नको लागि मैले पर्छ भनेर मैले रणभेरीमा विषयवस्तुहरू उजागर गरेको छु।
पर्छ। अघि एउटा संवादको क्रममा यहाँले भन्नुभएको थियो अहिलेको मान्छेहरू चाहिँ बढी भौतिकवादी, मेटेरियलिस्टिक हुँदै गइराखेका छन्, उपभोगवादी हुँदै गइराखेका छन् र यसले गर्दा चाहिँ हाम्रो समाजमा एउटा प्रकारको नैतिकता, एउटा प्रकारको अनुशासन, इथिकल जो बाउन्ड्रीहरू त्यो चाहिँ रप्चर हुँदै, ध्वस्त हुँदै गइराखेको छ भन्ने छ, होइन?
हजुर हजुर हजुर।
यस्तो यो यसलाई स्पिरिचुअलिजम, आध्यात्मिकता भन्न मिल्छ? तपाईँले कसरी हेर्नुभएको छ?
हजुरले मेरो राइटिङले स्पिरिचुअलिजम भन्नुभयो।
होइन, मैले भन्न खोजेको चाहिँ जस्तो भौतिक उन्मुख भइराखेको छ अहिलेको पुस्ता, अहिलेको समाज भन्दाखेरि तपाईँले अलिकति आध्यात्मिकतालाई जोड दिन खोज्नु भएको?
यस्तो छ, मैले त्यसलाई कसरी विश्लेषण गरेँ भने मान्छेहरू भौतिक उन्मुख छन्, प्रोपर्टीहरू कलेक्सनतिर बढी ध्यान केन्द्रित छन्, भौतिक सम्पत्तिहरू यद्यपि त्यो नचाहिँदैन भन्ने होइन, त्यसको सीमितता हुन्छ, त्यसको एउटा घेरा हुन्छ, त्यसको तरिका हुन्छ होइन। तर त्यो तरिकालाई नाघेर मान्छेहरू अगाडि बढिरहेछन्, त्यो बिल्कुल सही ढङ्गको छैन। र अर्कोतर्फ मैले कसरी विश्लेषण गरेँ भने प्रेजेन्ट टाइममा नेप्लिज कन्टेक्स्टमा चाहिँ मैले नेप्लिज कन्टेक्स्टलाई जोडेँ। नेप्लिज कन्टेक्स्टमा के भयो भने मान्छे न आध्यात्मिक भयो न भौतिकवादी भयो, न उसले भौतिकवादी बनेर विश्वलाई चाहिँ अब नेपालको कन्टेक्स्टमा नेपाललाई चाहिँ एकदम भौतिक रूपमा चाहिँ सुविधा सम्पन्न बनाएको छ, त्यो पनि छैन, न अध्यात्मवादी मात्र पनि छ। किनभने दिनभरि रातभरि के अरे पापका कुकर्महरू गर्ने अनि त्यसपछि बिहान मन्दिर जाने, ऊ के अरे दिउँसो दिनभरि गरेका कुकर्महरू, रातभरि गरेका कुकर्महरूलाई चाहिँ एकखालको मेटाउनको लागि, आत्मसन्तुष्टि दिनको लागि, के के गर्नको लागि चाहिँ ऊ बिहान गएर के गर्छ, मन्दिरमा घन्टी बजाउँछ। उसले घन्टी बजाउनु अध्यात्मवादको परिचय भयो होइन, ऊ अध्यात्मवादी हो भन्ने बुझिन्छ। तर उसले दिनभरि चाहिँ के अरे भौतिकतासँग सम्बन्धित कुकर्महरू गर्छ, त्यसले भौतिकवादी देखायो। ऊ के छ भने न भौतिकवादी नबनेर बस्न सक्छ, न अध्यात्मवादी नबनेर बस्न सक्छ। ऊ दुइटै मानसिकताबाट ग्रस्त छ मान्छे। त्यही हुनाले यी दुइटै मानसिकताबाट ग्रस्त भइसके पछाडि नै हामी एक खालको क्राइसिसमा बाँचेका छौँ।
त्यो क्राइसिसबाट मुक्ति चाहिँ कसरी पाउने, तपाईँको चाहिँ सल्लाह सुझाव यसमा के छ?
हजुर हजुर, त्यो क्राइसिसबाट मुक्ति पाउनको लागि मान्छेले भौतिकतालाई मात्र बढी महत्त्व नदिएर अध्यात्म र भौतिकलाई इक्वल रूपमा लगेर दुइटैको ससमान ढङ्गबाट अगाडि बढ्नु पऱ्यो।
राइटिङहरू आध्यात्मिक
किनभने म भौतिकवादी भन्ने र जे पनि गर्दैन अध्यात्मसँग सम्बन्धित पनि रिलेटेड हुने, म अध्यात्मवादी भन्ने अनि टिका लगाएर हिँड्ने, तर उसले भित्रभित्र अरू के अरे गैरनैतिक कार्यहरू पनि गर्ने। त्यो हुनाले दुइटैलाई इक्वल रूपमा, किनभने संसारमा देउता छैन भनेर प्रमाणित भएको पनि छैन, छ भनेर प्रमाणित भएको पनि छैन।
भनेपछि तपाईँको भनेपछि आध्यात्म र विज्ञानलाई सन्तुलन गरेर अगाडि जाने तपाईँको मार्फत हो।
किनभने हजुर सन्तुलन गरेर लानु पऱ्यो। विज्ञान पनि केही हदसम्म मैले भने विज्ञान कुरा होइन, सगै सरले जोड्नु भएको थियो विज्ञानसँग सम्बन्धित, विज्ञानले बढी चाहिँ भौतिकवादलाई प्रायोरिटी दिएको छ होइन, विज्ञान भौतिकवादसँग सम्बन्धित रहेको छ। अब विज्ञानले त्यो गर्न जरुर छ कि विज्ञानले आत्मासँग जोडेर काम गर्नु पर्यो, मेरो एउटा निष्कर्ष। किनभने विज्ञानले आत्मालाई पनि प्रायोरिटी दिनु पर्यो।
अहिलेसम्म तपाईँले सिर्जना गर्नुभएको कुनै कृतिहरूमा यो प्रकारको थिमलाई उल्लेख गर्नुभएको छ?
हजुर, मैले व्हाइट हाउसको टाउमा, त्यो चाहिँ व्हाइट हाउसको टाइममा मैले एउटा टपिक छ होइन, त्यो टपिक्समा चाहिँ मैले यो विज्ञानले चाहिँ आत्मा र भौतिक दुवैलाई चाहिँ इक्वल रूपमा त्यसलाई दुइटैलाई चाहिँ आत्मालाई नै संरक्षण गर्ने तरिकाले अगाडि बढ्नु पर्यो भनेर एक खालको विश्लेषण गरेको छु।
ए भनेपछि ईश्वर छैन अथवा छ भनेर प्रमाणित पनि भएको छैन, फेरि त्यसलाई मान्नु पनि पर्छ भनेर कसरी भन्न सक्नुहुन्छ?
छैन, प्रमाणित छैन। हजुर हजुर, कन्सेप्ट छ। किनभने त्यसमा अर्को पनि के छ भने मानौँ न त्यो कसैले अध्यात्मवादी बन भनेर बन्ने पनि होइन, मैले हजुरलाई हजुर अध्यात्मवादी बन्नुहोस् भनेर हजुर हुने पनि होइन, मलाई चाहिँ बन्नु भनेर हुने पनि होइन। र एउटा कुरा के भयो भने म चाहिँ बिहान म मन्दिरमा जान्छु, त्यस पछाडि पूजा गर्छु, एकछिन के भन्छ त्यो मन्दिरमा ढोग्छु, त्यसपछि आँखा चिम्लिन्छु, एक खालको मेडिटेसन गर्छु, जस्तो गरेँ भने एक खालको स्फूर्ति आउँछ होइन, स्फूर्ति आउँछ। तर अब मैले त्यो गरिनँ भने त्यो नहुन पनि सक्छ। त्यसैले अब के हुनु पऱ्यो भने हामीले देउता छन् भने आफैभित्र छन्, सत्कर्ममा छन् होइन, त्यो कुरालाई चाहिँ रियलाइज गरेर गलत गतिविधिहरूबाट चाहिँ टाढा हुनु पऱ्यो। त्यही नै हो।
भनेपछि ईश्वरको अस्तित्व छ कि छैन त्यो कुरा चाहिँ गौण कुरा भयो, महत्त्वपूर्ण कुरा भएन।
हजुर हजुर,
तर हामीले ईश्वर छ भनेर पूजापाठ गर्दा, भक्तिभाव गर्दाखेरि फाइदा छ, यसरी चाहिँ जानुपर्छ भन्ने तपाईँको चाहिँ।
फाइदा छ। हजुर हजुर, त्यसरी त्यसरी जानु पऱ्यो। हजुर,
तर भौतिकवादी लेखकले देवी देवता मान्ने भने त अलिक विषय मिलेन कि?
होइन, मैले यसरी भने होइन, के भन्यो भने मानौ न मन्दिरमा गएर के भन्छ उहाँले घन्टी बजाउनु भयो, के भएर आँखा चिम्लाउनु भयो, तर मन्दिर जानुहोस् नजानुहोस् त्यो फरक कुरा हो।
तर घरमा बसेर एक खालको घरभित्रै बसेर आँखा चिम्लेर के भन्छ एक खालको मेडिटेसन गर्ने टाइपको, रिलिभ गर्ने टाइपको पोजिटिभ तरिकाले मन्दिरमा गएर के अरे आँखा चिम्लेर भनेको पोजिटिभ थिङ्क गर्नु। त्यही भएर त्यो चाहिँ घरमै बसेर पोजिटिभ थिङ्क गऱ्यो भने पनि यसले एक खालको न्यू ब्लड सर्कुलेसन गर्छ, त्यसले चाहिँ पोजिटिभ तरिकाले अगाडि बढ्न प्रेरित गर्छ। त्यही मैले भन्न खोजेको थियो, किनभने यदि भगवान् छन्, के के छन् भन्ने कुरा छ भने आत्मामा छ, सत्कर्ममा छ भन्ने कुरा मेरो रियलाइजेसन होइन।
भनेको कुनै पनि वस्तुको सिधै विरोध गर्नुभन्दा पनि त्यसको उपयोग गरेर जीवनलाई सुन्दर कसरी बनाउने, समाजलाई कसरी अगाडि बढाउने भन्ने विषयमा तपाईँको चिन्तन हो।
पोजिटिभ। हजुर हजुर, हो, त्यसरी गर्नु पऱ्यो। किनभने अब मैले चाहिँ मानौँ न, यस्तो चिन्तन हो मेरो के छ भने मैले एज अ राइटरको रूपमा चाहिँ म भगवानै छैन भनेर अहिले मैले कलम चलाएर हिँड्ने वातावरण पनि त छैन। किनभने त्यो चाहिँ पोजिटिभ थिङ्कमा हुन्छ, पोजिटिभ थट भयो भने पोजिटिभ वर्क हुन्छ, पोजिटिभ वर्क भयो भने चाहिँ पोजिटिभ रिजल्ट हुन्छ भन्ने कन्सेप्ट हो मेरो। किनभने हजुर हजुर
अब यहाँलाई एउटा प्रश्न गरौँ है, तपाईँ अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गर्नुभएको छ।
हजुर
धेरै मान्छेहरूको टिप्पणी के छ भने यो डिग्री पढेका जो अङ्ग्रेजी पढेका मान्छे छन् उनीहरूसँग केही कुरा सोध्यो भने खालि इतिहासका रिफरेन्सहरू ल्याउने, विदेशका कुराहरू ल्याउने अनि राइटरका नामहरू ल्याउने, त्यही प्रसङ्गमा चाहिँ व्याख्या गर्दा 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 लास्टमा आफूले सोधेको कुराको चाहिँ एक वाक्य मात्रै उत्तर आउने भन्ने चाहिँ टिप्पणी हुन्छ।
हजुर हजुर हजुर
यस्तो जस्तो टेलिफोन नम्बर कति हो भनेर सोध्यो भने चाहिँ त्यो मोबाइल किन्न गएकोदेखि घर फर्केर आउनसम्मको त्यो मूल्यदेखि कसले सघायो, कसले प्रेरणा दियो, त्योभन्दा अगाडि कुन मोबाइल थियो, यस्तो कुरा आउँछ।
हजुर
त्यो ठ्याक्कै नम्बर जस्तो कति नम्बर 98 41 सुरु भइहाल्नु पऱ्यो नि त, 98 5 सुरु भइहाल्नु पऱ्यो। यस्तो टिप्पणी हुने गर्छ। अब तपाईँ नयाँ लेखक होइन, अलिकति तपाईँमा राम्रो सम्भावना पनि छ।
हजुर
तपाईँले जुन कृति प्रकाशित गर्नुभयो निकै ओजपूर्ण पनि लागिराखेको छ।
हजुर हजुर
तपाईँ त यो विषयमा त जोगिएर अगाडि बढ्नु जरुरी छ।
हजुर।
के छ यहाँको धारणा, के छ अब यो सर्टकट गर्ने कुराहरूमा यहाँ कतिको सचेत हुनुहुन्छ, छोटो बनाउने?
ठिक छ। मैले के गरेँ भने अब मैले यसको डाइरेक्ट उत्तर दिएँ। राइटिङ अलिकति के भन्छ, एउटा टपिकका विषयवस्तु अर्को टपिकमा पनि कति टच भएको हो कि भन्ने मलाई पनि रियलाइजेसन भएको छ होइन, रियलाइज भएको छ। त्यस्ता एउटा विषय एउटा टपिकमा लेखेको कुराहरू कतै अर्को टपिकमा पनि अलिकति टच भएको कि भन्ने लागेको हुनाले त्यो मैले त्यसलाई घटाउँदै गएको छु लेखनहरूमा होइन।
हो, सही कुरा गर्नुभयो।
र शब्द संयोजन अब हुन त साहित्यमा ठ्याक्कै ग्रामेटिकल हुनुपर्छ भन्ने त्यस्तो छैन, अब तर हामीले ग्रामेटिकल बनाउँदा बेटर होइन। त्यसमा कुनै वर्डलाई मात्र पनि मैले चाहिँ शब्दको रूपमा लिट्रेचरमा राखेको छु। त्यसले पनि अलिकति जेनरल पाठकहरूलाई चाहिँ राम्ररी अर्थ प्रोभाइड नगर्ने हो कि जस्तो लागेको हुनाले त्यो पनि मैले मिनिमाइज गर्दैछु होइन।
पक्कै पनि।
समग्रमा के कति कमी कमजोरीहरू छन् ती सबैलाई चाहिँ मिनिमाइज गर्दै स्तरोन्नतितिर चाहिँ म लाग्छु।
संसारमा सबैभन्दा सजिलो काम हो अर्ती गर्नु।
हजुर, छैन।
अर्ती गर्नु जति सजिलो त केही छैन नि। योगलालले यसो गरे हुन्थ्यो, उसो गरे हुन्थ्यो भनिदिन त सजिलो छ, तर लेखेर यो किताब बाहिर ल्याउनु त सजिलो छैन।
हजुर हजुर, छैन छैन, धेरै, हजुर, धेरै गाह्रो छ।
कति मेहनत छ यसभित्र, कति पसिना बगेको छ, कति मान्छेले चाहिँ गाली गरेर होइन तैँले यो काम गरिनस्, सो गरिनस् भनेर। अब योगलाल गौतम जसलाई अहिले रेडियो तरङ्गमा हाम्रा श्रोताहरूले संसारभर सुनिराख्नु भएको छ,
हजुर।
अब हामी उहाँहरूलाई तपाईँको बारेमा जो प्रस्तुति राखिरहेका छौँ, तपाईँलाई उहाँहरूले महसुस गर्दाखेरि यति बेला कस्तो फिलिङ भइरहेको छ उहाँहरूलाई, तपाईँलाई कसरी बुझिराख्नु भएको होला? एकचोटि आत्मसमीक्षा गरौँ। तपाईँ कति हतारिएर बोल्नु भएको छ, या कति भावुक हुनुभएको छ, कति सिन्सियर हुनुभएको छ, या कति खेलाँची गर्नुभएको छ, या कति सिन्सियर हुनुहुन्छ, वा उहाँ यस्तो मान्छे पनि रहेछन्, उहाँहरूलाई कस्तो महसुस भइरहेको होला, तपाईँले कस्तो आफूलाई पाइराख्नु भएको छ यति बेला?
उहाँहरूले सोचेको कुरा मैले भन्न सक्ने स्थितिमा।
त्यो मतलब आत्मसमीक्षाको कुरा के, जस्तो रेडियोमा कुरा गर्दाखेरि तपाईँलाई कस्तो भइरहेको छ क्या, यो कुरा हो नि त, सिधा प्रश्न त्यो हो।
हजुर हजुर, ठिक छ। अलि हजुर हजुर, अलि हतारिएर बोलेको हो कि राइटरले भन्ने लागे हुनसक्छ मेरो विचारमा, किनभने अलि म हजुर महसुस भएको छ।
तपाईँलाई त्यो महसुस भइराखेको छ।
तर किनभने मेरो यो बोलाइमा राइटिङमा पनि मेरो फास्टै छ, मेरो बोलाइमा पनि फास्ट नै हो। मैले कलेजमा हजुर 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 हजुर, किनभने कलेजमा स्कुलमा पढाउँदाखेरि पनि म अलिकति फास्ट नै बोल्थेँ होइन।
अनि यो सबै कुराहरू हामी ओपनली गर्ने हो, किन यो लाइभ संवाद हो नि त।
त्यस पछाडि मेरो त्यो एक खालको त्यो बोल्ने मेरो समग्रमा भन्दाखेरि बोलाइ र राइटिङ दुइटै फास्ट नै हुन्छ। मैले हजुर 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 हजुर
छिटो बोलेको राम्रै हो, कुरो चाहिँ बुझिनु पर्यो होइन, समय किन बर्बाद गर्ने, छिटै बोल्नुपर्छ। जस्तो योगलाल गौतमज्यूका सकारात्मक पक्षहरू के के छन् भनेर मान्छेले खोजी गरे भने, जस्तो हामीले अध्ययन गरेको तपाईँका किताबहरू थोरै मात्रै हेरेका छौँ हामीले, धेरै पढ्न बाँकी नै छ।
हजुर
तपाईँको लाउने खाने बोल्नेदेखि लिएर हरेक कुरामा जो सरलता छ, नेपालीपन छ होइन, तपाईँले व्हाइट हाउसको टाई भनेर जुन ल्याउँदै हुनुहुन्छ नयाँ किताब, यो भनेको भड्किलो संस्कृतिमा हामी जान जरुरी छैन, हाम्रो नेपालीपन नै पर्याप्त छ भन्ने आशयमा जो कलम चलाउँदै हुनुहुन्छ, जीवनमा तपाईँको जो सरलता छ, लाउने कुरादेखि लिएर खानेकुरादेखि लिएर बास बस्ने, सामाजिक सम्बन्ध, उठ बस सबैसँगको सम्बन्धमा तपाईँको जो सरलता छ, यो चिज मान्छेहरूले सिक्न सक्छन्।
हजुर
अर्को कुरा, तपाईँले भौतिकवादको पनि विरोध नगरिकन, आध्यात्मिकवादको विरोध पनि नगरिकन, कसैको विरोध नगरिकन राम्रो कुराको विश्लेषण गर्ने विधागत प्रयास त्यो भइरहेको छ तपाईँको, होइन?
हजुर, मेरो इन्टेन्सनै त्यही। हजुर हजुर, किनभने अब मैले इक्जाम्पल फेरि दिन चाहेँ, यो मोबाइलको विरोध गर्नु कुनै जरुर छैन, तर यसलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने कुरा मेरो थिम त्यतातिर राइटिङमा जहिले पनि। किनभने कुनै पनि पदार्थहरू अनावश्यक भन्ने अहिले तपाईँले भन्नुभयो, एउटा फोहोरको पनि विरोध गर्नुपर्छ भने त फोहोरलाई चाहिँ कसरी चाहिँ मोहरमा चेन्ज गर्ने, फोहोरलाई चाहिँ कसरी चाहिँ पोजिटिभ तरिकाले चेन्ज गर्ने, त्यसलाई कसरी ग्यासमा कन्भर्ट गर्ने होला आदि इत्यादि कुराहरूको त्यो त्यतातिर जानु पऱ्यो। किनभने फोहोरलाई गाली गरेर हुनेवाला केही पनि छैन, केही पनि छैन नि। किनभने फोहोरलाई चाहिँ ग्यासमा कसरी कन्भर्ट गर्ने विषयवस्तुको बारेमा त कुरा गऱ्यो भने त त्यो त बेटर नै हुन्छ नि।
राम्रो र नराम्रो भनेको चाहिँ कहाँ छ भन्ने कुरा हो।
हजुर, कहाँ छ? हजुर हजुर हजुर,
अमृत कस्तो चिज हो? राम्रो, तर मुखमा हाले राम्रो, नाकमा हाल्यो भने त राम्रो होइन, आँखामा हाल्यो भने अमृत पनि राम्रो हुँदैन, होइन? कहाँ हाल्ने कहाँ राख्ने भन्ने कुरा हो। कपमा राखेर मुखमा खाँदा चिया राम्रो, कोटमा पोख्यो भने त्यही नराम्रो, त्यही फोहोर। कहाँ राख्ने भन्ने कुरा हो। तपाईँलाई के छ योगलाल सर खबर भनेर सोद्धाखेरि 20 मिनटपछि उत्तर दिनु भने त्यो राम्रो भयो त?
राम्रो भएन। उत्तर हो, उत्तर त आयो 20 मिनट पछाडि, 20 मिनट पछाडि 20 मिनटसम्म त मान्छे कहाँ जानुभयो होला।
टाइममा पनि हुनु पर्यो, उतिखेरै आउनु पर्यो, चाहिएको चिज आउनु पर्यो। 20 वर्षमा एक कक्षामा फर्स्ट भयो कोही भने कसैले पुरस्कार दिन्छ, कसैले वाह वाह गर्नेवाला छ, त्यो राम्रो भएन। ढिलो हुनु भएन कुनै चिज। फेरि छिटो भनेर यति होइन कि त्यो डबिङ गरे जस्तो, अब सिधा भाषाभन्दा गुटुङ टुङ कुद्ने त्यो खालको पनि हुनु भएन। आदरणीय श्रोताहरू, आज हामी योगलाल गौतमसँग छौँ। युवा साहित्यकार, धेरै रमाइलो मान्छे हुनुहुन्छ योगलाल गौतम। एकदम रोचक पक्षहरू हामी उजागर गरिरहेका छौँ। उहाँका लेखनमा के के कुराहरू छन्, अन्तरकुन्तरहरू हामी खुसीका खुलासा पनि गर्ने प्रयास गर्दैछौँ। अबको क्रममा भने हामी यो आजको नेपालीपनको दोस्रो सेगमेन्ट कृति वाचन सेगमेन्टलाई जोड्दैछौँ। संवादसँगै आज हामी योगलाल गौतमका केही प्रतिनिधि रचनाहरू प्रकाशन गर्न खोज्दैछौँ। हामी यसलाई वाचन मार्फत प्रकाशन गर्ने जमर्को हाम्रो हुनेछ। योगलाल गौतमले लेख्नुभएको कर्णालीको चिहान, यो कति 73 साल, 74मा कि 73मा, 74 सालमा प्रकाशित, गत वर्ष प्रकाशित छ।
हजुर, 74 छ।
र 35वटा निबन्धभित्रबाट आज हामी केही निबन्ध पस्कनेछौँ नेपालीपनको कृति वाचन सेगमेन्टमा। र लेखक स्वयं हामीसँगै भएर हामीले वाचन गर्ने कुरा कति व्यवहारिक हो कति अव्यवहारिक हो, यतातिर पनि हामीले छलफल गर्न चाहेका छैनौँ।
हजुर
हामीलाई त रमाइलो लागिरहेको छ, किनकि लेखक आफैले कस्तो वाचन गर्नुहुन्छ त्यो सुन्न पनि पाइने भयो।
हजुर।
प्रस्तुतिमा कति मिठास छ, कति निखारता छ, भोलिको मान्छे कस्तो हो उहाँ अनुमान पनि लगाउन सजिलो हुने भयो। त्यो हिसाबले हामी लेखकसँगै बसेर हामी आजको कृति वाचनलाई अगाडि बढाउँदैछौँ। कर्णालीको चिहानभित्रबाट हामी पहिलो निबन्ध पस्किन्छौँ। शीर्षक रहेको छ पृथ्वीको टीका।
यही हो मेरो क्षितिज जहाँ म आकाश र धरतीबाट कैद बनिरहेछु। हामी आकाश र धरतीबाट कैद बनिरहेछौँ। हामी हावाको बन्धनले बाँधिएका छौँ। हामी आकाशको रेखा बनाएर बसिरहेका छौँ र धरतीको पहाड देखाएर आफूलाई कैद गरिरहेका छौँ। क्षितिज जेल हो, जेलभित्र कैद छौँ हामी। आकाश र धरतीलाई अज्ञानताको माला बुनेर जोडिरहेछौँ। हामीले जोडेको आकाश र धरती एक अज्ञानताको उपज हो। हामीले मानेको क्षितिजको दृश्य एक यथार्थ हो, तर त्यही दृश्यप्रतिको दृष्टिकोण एक गलत हो। जति बेला मैले आफूलाई आफैले परिचय दिन सुरु गरेँ त्यति बेलादेखि नै म भित्र क्षितिजको नराम्रो प्रभाव पर्न थाल्यो। मलाई लाग्ने गर्थ्यो कि त्यो एउटा डाँडो र आकाशको समायोजन बाहिर कुनै संसार छैन। आकाश र धरती जोडिएको दृश्यमा आफूलाई पुरै झुट साबित गरेर कुनै बेला एउटा भान्साघरलाई राजदरबार र व्हाइट हाउस मान्ने मैले वा हामीले कुनै बेला एउटा सानो घेरालाई पुरै विश्व मान्यौँ। एउटा कलिलो विचारले विश्वलाई टुक्रा टुक्रामा बाँडेर देखाइरहेको खाइरहेको छ। दैनिक प्रत्येक कलिला विचारको अनभिज्ञ शैलीले आकाश र धरतीको सामिप्यता दिन प्रतिदिन बढाइरहेछ। एक क्षेत्रको कलिलो अनभिज्ञ र अज्ञानी विचारले विश्वलाई दैनिक टुक्राएको छ। प्रत्येक पहाडका टुप्पा र आकाशको असीमित दूरता बीचको आश्चर्यचकित सामिप्यताले विश्वलाई हरेक पटक टुक्राइरहेको छ। अब विश्व इतिहास पढाएर, विश्व भूगोल र वायुमण्डल पढाएर विश्वलाई टुक्राउनबाट जोगाउनुपर्छ। हामी प्रत्येक क्षितिजभित्रका एक अणु हौँ। विश्व क्षितिजै क्षितिजको एक समायोजन र आकाशै पहाडको पहाड हो। आकाशै आकाशको पहाड हो। एक अनभिज्ञको क्षितिजभित्रको संसार वास्तविक संसारको एक अभिन्न एकाइ हो।
इकाइ समायोजन र क्षितिजको दूरता नै विश्व हो। आकाशको खुलापन र हामी आकाशको खुलापनले थामेका एक टुक्रा हौँ, जसलाई पृथ्वीको गुरुत्व बलले तानिरहेछ। क्षितिज हाम्रो भ्रम हो, आकाश हाम्रो भ्रम हो र यी दुईको संयोजन त झन् महाभ्रम हो। आकाश छैन नभएकाले आकाश हो। पृथ्वी गोलो छ, त्यसैले आकाश पनि गोलो छ। अनभिज्ञ र ज्ञानीले अज्ञानता आकाश र पहाडका आधारमा पृथ्वीलाई टुक्राइरहेछ, जहाँ कुनै प्रभुत्व छैन। तर विज्ञ र ज्ञानीले शक्तिका आधारमा पृथ्वीलाई चोक्टाइरहेछ, जहाँ सीमाको क्षितिज पासपोर्ट र देशको क्षितिज बनाइरहेको छ। आकाश र पहाडको क्षितिजभन्दा सीमा र देशको क्षितिज खतरा छ विश्वमा। आकाशको क्षितिजमा कुनै बन्धन छैन, तर सीमा र देशका निर्मित क्षितिजभित्र प्रत्येक हरपल बन्धक बन्नुपर्छ। क्षितिजभित्रका नागरिक एक स्वाभिमानी र शासक एक देशभक्त हुन्, तर सीमाभित्रका वासीमा क्षितिजभित्रका नागरिक विभेदका मालिक हुन् र शासक युद्धका नायक हुन्। सीमाको क्षितिजमा गोली र बमका चाङ विस्फोटको तयारीमा हुन्छन्, तर आकाश र पहाडको क्षितिजमा सूर्यका किरणहरू झलमल्ल सुनसरी टल्किरहेका हुन्छन्। मलाई सीमा र देशको क्षितिज बुझ्नु छैन, मलाई विश्वका युद्ध नायकी चिन्नु छैन, मलाई सीमाका बम र गोलीका पीडा हेर्नु छैन। मलाई त मात्र एउटा क्षितिज भए पुग्छ। मलाई क्षितिजै क्षितिजको आकाश बनाएर कसैमाथि विभेदको गोली चलाउनु छैन। सूर्यका किरण चम्कने र अस्ताउने आकाश र पहाड भए पुग्छ। हामीले सीमा, क्षितिज र देशको क्षितिज निर्माणको नाममा वास्तविक विवेकहीन क्षितिजलाई टुक्राइरहेछौँ। प्राकृतिक आकाश टुक्राएर बाँड्ने अधिकार कसैलाई छैन।
म एक जीवित मान्छे हुँ, म एक जीवित नेपाली हुँ मात्र भन्दिनँ। म एक दिन पृथ्वीवासी हुँ। मलाई चीन गएर व्यापार गर्ने अधिकार कसैले हस्तक्षेप गर्न सक्दैन। मलाई भारत गएर राजनीति गर्ने अधिकार कसैले हस्तक्षेप गर्न सक्दैन। मलाई अमेरिका गएर अध्ययन गर्न किन यस्तो बाधा? ब्राजिल र बेलायत मेरा लागि किन यति दूर? मलाई थाहा छैन। कति बेलादेखि यो सीमाको क्षितिज कोरियो, कति बेलादेखि यो देशको क्षितिज कोरियो, जुन देशबाट कुनै पनि व्यक्तिले अर्को देश देख्न सक्दैन। म पनि त्यो पृथ्वीको एक नागरिक हुँ। मेरो पासपोर्टसँग कुनै सम्बन्ध छैन। मेरो सीमाको क्षितिज र प्रत्येक राजदूतावाससँग कुनै साइनो छैन। मलाई पृथ्वीका प्रत्येक कुना कुनामा चहार्न दिनुपर्छ। प्रत्येकहरूले प्रत्येक पासपोर्ट र अनुमति बिना मलाई पृथ्वीमा घुम्न कुनै अवरोध स्वीकार्य छैन। मलाई पृथ्वीमा बाँच्न कुनै अवरोध स्वीकार्य छैन। म चन्द्रमामा र मङ्गल ग्रहमा जन्मिएको होइन। चन्द्रमाको दाबी गर्दिनँ म, मङ्गल र यसको दाबी पनि गर्दिनँ म। तर मलाई यो पृथ्वीको पुरै स्थान र भागको दाबी गर्ने अधिकार छ। मैले कथित अमेरिकाको व्हाइट हाउस किन जान किन सक्नुपर्छ? मैले कथित बेलायतमा राजनीति गर्न पाउनुपर्छ। प्रत्येक कथित सहरमा पृथ्वीको झन्डा बोकेर हिँड्न चाहन्छु म। बेलायत प्रत्येक नागरिकले कथित अमेरिका र ब्राजिल अनि कथित नै चीनले नै पृथ्वीको झन्डा बोकेर हिँड्ने भने म नेपाली झन्डा खुल्ला मञ्चमा जलाइदिन सक्छु। यदि कथित जापानले जापान बोध होइन, झन्डा जापान बोध होइन पृथ्वी बोध गर्छ भने म नेपाली बोध नगरी दौरा सुरुवाल च्यातेर फालिदिन सक्छु। परिचय एउटा पृथ्वीको रहन्छ भने, परिचय एउटा मानव जातिको कायम हुन्छ भने नेपालीपनको परिचय विलीन बने पनि हुन्छ। चीन र जापानको कुनै अर्थ नै छैन। इराकको क्षितिज विश्वास र मानवताले भत्काइदिन सक्छ। फ्रान्स र इटालीको क्षितिज एउटै परिचयका खातिर भत्काइदिन सक्नुपर्छ।
आदरणीय श्रोताहरू, हामी योगलाल गौतमका निबन्धहरू प्रस्तुत गरिरहेका छौँ। पृथ्वीको टीका शीर्षकको निबन्ध निरन्तर हामी वाचन गरिरहेका छौँ। पेज नम्बर 9बाट हामीले यसलाई अगाडि बढाइरहेका छौँ। सेतो छालाको राज्य स्वीकार्य छैन मलाई, कालो छालाको पनि कुनै राज्य स्वीकार्य छैन मलाई। पुड्केहरूको र लाङ्ग्रेहरूको छुट्टा छुट्टै सिमानाको कुनै अर्थ छैन मेरा लागि। प्रत्येक कथित राष्ट्रहरूका सीमाहरू भत्काउनुपर्छ। प्रत्येक राष्ट्रहरूका पासपोर्ट र भिसाहरू सबै एक ठाउँमा जलाएर विश्वपन र मानवताको परिचयको टीका लगाउनुपर्छ। हरेक देशका झन्डा जलाएर विश्व एकताको झन्डा बोक्नुपर्छ। म अन्टार्कटिकाको हिमनदीमा स्वतन्त्र भएर पौडिन चाहन्छु। म जापानको अन्डरग्राउन्ड सडकमा स्वतन्त्र भएर गुड्न चाहन्छु र अमेरिकाको आकाशमा सदैव उड्न चाहन्छु। मलाई त्यो अधिकार छ पृथ्वीवासीका नाताले, मलाई त्यो इच्छा छ मानवताका हिसाबले। तर प्रत्येक राष्ट्रहरू कथितले मलाई यसो गर्न नदेलान्। म आज विश्वको एउटा सानो कुनामा कैद बनिरहेछु। मलाई कथित देशहरूका सीमाले कैद बनायो, कथित राष्ट्रको सीमाले मलाई बन्धक बनायो, कथित निर्मित क्षितिजले मलाई अज्ञानी बनायो। म जन्मिए, जन्मेपछि मलाई कैद बनेर मर्नु छैन, मलाई बन्धक बनेर मर्नु छैन र अज्ञानी बनेर पोलिनु छैन। म बरु अमेरिकाको गोली खान तयार छु, स्वतन्त्र बनेर अमेरिकाको आकाशमा उड्न चाहन्छु। म बरु जापानको बम खान तयार छु, तर जापानमा आफूलाई पृथ्वीवासी भनेर चिनाउन तयार छु। बरु म नेपाल सरकारको दासी बन्न तयार छु, तर चिनियालाई हाम्रो क्षितिजको मालिक बनाउन चाहन्छु र जापानीलाई मैले देखेको क्षितिजको मालिक बनाउन चाहन्छु। हामी आफै मालिक बन्न चाहन्छौँ। पृथ्वी एउटै क्षितिज हो भन्न चाहन्छु, पृथ्वी एउटै राष्ट्र हो भन्न चाहन्छु र फेरि हामी नेपाली, भारतीय, चाइनिज र अमेरिकी होइन, पृथ्वीवासी हौँ भन्न चाहन्छु र पृथ्वीको टिको लगाएर एकपटक जीवनमा सम्पूर्ण विश्व घुम्न चाहन्छु। पासपोर्ट र भिसा बिना मलाई कसैले नरोकोस्, मलाई कसैले नटोकोस्। खतरा लेख्नु भएछ निबन्ध।
धन्यवाद।
यो कस्तो प्रकारको भाव हो? हामी नेपालीपन कार्यक्रममा छौँ।
हजुर
तपाईँले विश्व दृष्टिकोण जो राख्नु भएको छ, विश्व दृष्टिकोणभित्र नेपालीपन हुन्छ कि हुँदैन?
हजुर। विश्व दृष्टिकोणभित्र पनि नेपालीपन हुन्छ।
तपाईँले त देशहरू सबै भत्काइदिएर च्याचुत बनाएर सिमाना भत्काएर नेपालमा जापानी आए पनि हुन्छ, जापानमा नेपाली गए पनि हुन्छ, विश्वभरि जान मलाई काहीँ बन्धन केही पनि नहोस् भन्ने कुरा गर्नुभएको छ, होइन?
हजुर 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 हजुर।
म दाउरा सुरुवाल च्यात्न तयार छु भन्नुभएको छ, कसरी नेपाली बनाउँछ त?
भन्नुभएको छ। यसलाई कसरी लिने?
दौरा सुरुवाल च्यात्न विश्वपन भइसके पछाडि अब मैले यसलाई अलिकति खोतलेँ। पृथ्वी एउटा छ होइन, पृथ्वी एउटा छ, मानव जाति एउटा छ, तर पृथ्वीलाई अब निबन्धले नै बोलेको छ धेरै कुराहरू होइन, पृथ्वीलाई आर्टिफिसियल सीमा बनाएर टुक्रा टुक्रा पारिएको छ र यो ठाउँमा यसले शासन गर्ने, यो ठाउँमा यसले शासन गर्ने, यो ठाउँमा यसले शासन गर्ने भनेर यो पृथ्वीलाई काहीँ विकसित गरिएको छ, विकसित बनाइएको छ, काहीँ अर्धविकसित बनाइएको छ, काहीँ कुनै मुलुक गरिब छन्। तर मेरो इन्टेन्सन भनेको के हो भने पृथ्वीलाई एउटै देश मानौँ होइन, पृथ्वीमा जति देशहरू छन् ती सबै एउटै देश हो र सबै पृथ्वी नागरिक बनाउँ। अब नेपाली नागरिक होइन, पृथ्वी नागरिक होइन, नेपाली नागरिक होइन, पृथ्वी नागरिक बनाउँ।
यसको अर्थ त यसको
अब पृथ्वी नागरिक बनिसके पछाडि एउटा लिडर होला अथवा धेरै लिडरहरू होला, नो प्रब्लम होइन, सङ्घीयता पृथ्वीलाई पनि सङ्घीयतामा ढालिएला, त्यो फरक कुरा हो होइन। अनि त्यो भइसके पछाडि अमेरिका जुन खालको डेभलपमा गएको छ त्यो खालको डेभलप हामीमा पनि हुनसक्छ होइन।
यो कसले गरेको?
होइन,
यो गरेको कसले?
यो मानव जातिले नै, हामी मान्छेले गरेको हो होइन।
मानव जातिले, मान्छेले गरे।
त्यो
अनि त्यसमा पनि पृथ्वीमा पनि कुन चाहिँ देशले गर्यो भन्ने कुरा आउँछ।
यहाँ त देशको अस्तित्व नै सिद्धिने कुरा गर्नुभयो तपाईँले।
हजुर होइन, त्यो होइन, देशको अस्तित्व सिद्धिने भन्दा पनि ठिक छ, मैले नेपालको अस्तित्व होइन होइन,
भत्काउनु पर्छ भनेर लेख्नुभयो।
हो,
नेपालको अस्तित्व सिद्धाउने होइन, नेपाल मात्र चाहिँदैन होइन, कुनै पनि देश चाहिँदैन, भारत पनि चाहिँदैन, के अरे जापान पनि चाहिँदैन।
यहाँ त नेपालै चाहिँदैन भन्ने कुरा आयो।
यदि मैले यसो भनेको छु, यस्तो होइन होइन, गर्व नेपाली नागरिकतामा गर्व छ, त्यसमा नो डाउट।
भनेपछि तपाईँलाई नेपाली नागरिकतामा गर्व छ कि छैन?
तर अमेरिकाले म अमेरिकी हुँ, मेरो छुट्टै राज्य हुनुपर्छ भन्नु भएन। चाइनाले हामी चाइनिज हौँ, हाम्रो छुट्टै राज्य हुनुपर्छ भन्नु भएन। जापानले हामी छुट्टै राज्य, हाम्रो छुट्टै वेशभूषा छ आदि इत्यादि भन्नु भएन। हाम्रो भाषा होइन, पृथ्वी एउटा देश हुनु पर्यो र हामी सबै पृथ्वी नागरिक भएर बाँच्नुपर्छ र हामी सबैको कल्चरहरू के भेराइटिजहरू के भन्छ सेयर हुनुपर्छ र हामीले चाहिँ पृथ्वीलाई इक्वल रूपमा चाहिँ डेभलप गर्नुपर्छ, पृथ्वीमा मानवीयता स्थापित गर्नुपर्छ
सिङ्गो पृथ्वी एउटा देश भन्ने हो तपाईँको?
मानौ तपाईँको चाहना पुरा भयो, होइन?
भन्ने। हजुर, त्यो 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 भएन भने एक्जाम्पल।
तपाईँको चाहना पुरा भयो, मानौ पृथ्वी एउटा देश भयो, सिङ्गो पृथ्वी एउटा देश भयो र तपाईँको सपना पुरा भयो भने त ठिक छ, तर पृथ्वी एउटा देशै भएन, अब तपाईँलाई त बहुत तनाव हुने भयो नि त।
हजुर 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 हजुर, यस्तो हुन्छ। त्यो भनेको होइन, लक्ष्मीप्रसाद देवकोटाले मैले आफूसँग कम्पेयर गर्न खोजेको होइन, उहाँले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेको कति समय पछाडि चाहिँ चन्द्रमामा पाइला टेकियो भनिसके पछाडि यो आजै हुनुपर्छ।
तपाईँ त तनावै तनावमा बाँच्नुहुने भयो।
यो चाहिँ एउटै देश चाहिँ आज भोलि नै ल के अरे अमेरिकाले के अमेरिकी राष्ट्रपतिले पनि छोडिदिने, नेपाली प्रधानमन्त्रीले छोडिदिने, ल सबै मिलेर गर्ने भन्ने होइन। तर यो कुनै कालखण्डमा केही मैले भने यो के अरे साहित्यको मिनिङ चाहिँ सयौँ 200 वर्ष पछाडिसम्म लागु हुनुपर्छ, त्यसले दिनुपर्छ भन्ने कुरा यसले के गर्छ भने यो चाहिँ 200 वर्ष पछाडि पनि लागु हुनसक्छ, 100 वर्ष पछाडि पनि लागु हुनसक्छ नेपाल।
अब यहाँसँग नि तपाईँसँग एउटा अनुरोध गरौँ है, तपाईँसँग एउटा अनुरोध के गरौँ भने लेखकहरू कमजोर हुनुको एउटा कारण त्यो लेखनीभित्रको कन्ट्राडिक्सन, विरोधाभास, आफूले प्रस्तुत गर्ने अघिल्लो कृति र पछिल्लो कृतिको बिचको विरोधाभास, एउटा अघिल्लोले एउटा भन्छ, पछिल्लोले अर्को भन्छ।
तर यो चाहिँ यो के भन्छ? हजुर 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 हजुर।
म यहाँ प्रसङ्ग जोड्न खोज्दैछु, म गलत पनि हुन सक्छु होइन, यदि म गलत छु भने तपाईँले सच्याउनुहोस्।
हजुर, ठिक छ। हजुर।
जस्तो व्हाइट हाउसको टाई ल्याउँदै हुनुहुन्छ, त्यसमा अघि तपाईँले भनिसक्नुभयो कि त्यो व्हाइट हाउस होइन कि हामीलाई नेपालीपन चाहिएको छ भन्ने कुराको त्यो आभास दिने गरी त्यो आदर्शलाई बोकेर मैले व्हाइट हाउसको टाई भन्ने निबन्ध सङ्ग्रह ल्याउँदैछु भन्नुभएको छ। अब यसमा फेरि पृथ्वी भत्काउने कुरा छ, यो कन्ट्राडिक्सन के कसो हो?
हजुर हजुर। यहाँ हेर्नुहोस्, यहाँ ठ्याक्कै अब के हुन्छ साहित्यमा, ठ्याक्कै के हुन्छ भने एउटा त्यो सानो त्यो रले तथापिले होइन, यो भए पनि यदि उसले गरिदिन्छ भने भन्ने कुराले फरक पर्छ। किनभने यहाँ मैले के भनेको छु भने जापानले जापानी बोध गरेन भने म नेपालीपन त्यागिदिन सक्छु भनेको छ। त्यो भनेको अर्थ के हो भने मैले शर्त राखिरहेको छु, किनभने म आफू चाहिँ नेपाली पनि छोड्न सक्दिनँ, तर सबैले छोड्छन् भने म यो पनि छोड्न सक्छु, तर हामी मिलेर जानु पऱ्यो। मेरो अर्थ यहाँ के यहाँ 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 कहीँ हुनसक्छ, मैले अहिले ठ्याक्कै भेट्दिनँ होइन, तर अहिले भर्खर पढाएको छ, जापानले जापान बोध गरेन भने म नेपाली पनि त्याग्दिन सक्छु, तर जापानले जापानको झन्डा चाहिँ जलाउन सक्छ भने नेपालीको झन्डा पनि जलाउन सक्छु।
ठिक छ, यो शर्त मान्यौँ हामीले होइन।
तर हामी के गर्छौँ भने हामीले चाहिँ दुइटैको जलाउनु पर्यो अब, तर एउटा मात्रै म चाहिँ नेपाली मात्रै जलाउन सक्दिनँ।
सुन्नु न, यस्तो होस्, तपाईँको शर्त मान्यौँ हामीले होइन।
हजुर
उनीहरूले जापानीपनलाई त्याग्न तयार छन् भने म नेपालीपन त्याग्न तयार छु पनि मान्यो क्या, तपाईँको कुरालाई मान्यो।
हो, हजुर। अब अनि के भयो भने अब
तर तपाईँले मौखिक रूपमा भनेको कुरा हामीले पढेको कुरालाई मान्नुपर्छ भन्ने त छैन।
हजुर
तपाईँ नपुगेको ठाउँमा तपाईँलाई सोध्न त आउँदैन नि त, किताब बोकेर पढ्ने उसले पढ्दाखेरि जहाँ तपाईँ पुग्नुहुन्न त्यहाँ किताब पुग्छ, पाठकले पढ्छ अनि उसलाई चित्त दुख्यो भने के गर्ने?
त्यसमा के छ भने यस्तो साहित्यमा के मिनिङहरूको भेराइटी हुन्छ, त्यो पाठकलाई त्यो खालको बुझ्ने अधिकार छ। त्यही हुनाले यहाँ चाहिँ बुकमा राइटरको नम्बर पनि छ, उहाँले चित्त बुझेन भने उहाँ क्वेसन रेज गर्न पाउनुहुन्छ।
क्वेसन रेज गर्न पाउनुभयो होइन।
हजुर, अनि त्यसलाई बुझाउने जिम्मा मेरो।
यस्तो हो, ठिक छ, यो तपाईँले जुन विषयहरूलाई उठाइराख्नु भएको छ त्यो लेखकको आफ्नो दृष्टिकोण हो, तपाईँ स्वतन्त्र हुनुहुन्छ त्यसमा।
हजुर हजुर। मैले हजुरको क्वेसनलाई मैले अनि एउटा फुलफिल गर्न चाहेँ। व्हाइट हाउसको टाइममा त्यो दृष्टिकोण राखिएको छ भन्नुभयो होइन, त्यसमा के छ भने यदि त्यो नहुने बेलासम्म त यो त हुनु भएन नि त, एउटै देश भइसके पछाडि हुने कुरा हो क्या त्यो चाहिँ। किनभने हामीले के अरे अमेरिकाले उसको झन्डा च्यातिदिन्छ भने म पनि मेरो झन्डा च्यात्न तयार छु, हामी छुट्टै झन्डा बनाउला होइन, तर होइन
पृथ्वी नै एउटै देश बनाउने मान्छेलाई टाई आएर के फरक पर्छ त?
त्योभन्दा अगाडि त आउनु भएन नि त, किनभने एक खालको त्यो यसो होइन
एउटा समय त आइपुग्नु पर्यो नि, अब अहिले सुरु भयो होइन।
हजुर हजुर ठिकै छ, हस्।
त्यो त बेलैमा आयो झन् राम्रो भएन र पृथ्वीलाई तपाईँ एउटै देश बनाउन चाहने मान्छे, झन् व्हाइट हाउसको टाई त संसारभरि फैलोस् भन्नु हुनुपर्ने,
त्यो देश हजुर
तपाईँलाई भोक लागेको थियो, खाना पकाउनु परेन क्या, चाँडै खाना नै आइसक्यो अलरेडी।
त्यो हजुर होइन, यस्तो हुन्छ क्या, के हुन्छ भने व्हाइट हाउसको टाईको प्रभाव भएर हाम्रो चाहिँ के अरे हाम्रो अस्तित्वमाथि त उसले दबदबा राख्नु त भएन नि त, त्यो इक्वल एक्जिस्टेन्समा जाने भन्ने कुरा हो।
किन पकाउने?
किनभने व्हाइट हाउसको मात्र एक्जिस्टेन्स पनि नरहोस्, नेपालीको मात्र एक्जिस्टेन्स रहनुपर्छ भन्ने पनि छैन, उसले पनि आफ्नो एक्जिस्टेन्स केही के अरे त्याग्न तयार हुनु पऱ्यो, हामीले पनि आफ्नो एक्जिस्टेन्स केही त्याग्न तयार हुनु पऱ्यो।
यो देशहरू किन भत्काउने? देशहरू चाहिँ किन भत्काउने?
हजुर, त्यो भनेको विश्वमा जब देशहरू भत्किन्छ
नभत्काई चाहिँ बनाउन सकिँदैन हामी पृथ्वीलाई, होइन?
सकिन्छ, किन सकिन्छ, तर त्यसको पर्सेन्टेज यस्तो 99% चाहिँ राम्रो हुन्छ हामीले एउटै देश मान्दाखेरि विश्वलाई, तर 1% मात्र नराम्रो हुने हो।
त्यो सिमाना त मानसिक सिमाना हो नि त, पर्खाल त कहीँ छैन।
तर अहिले चाहिँ 1% मात्र राम्रो भएको छ, 99% नराम्रो भएको छ। किनभने त्यसको एउटा रिजन के हो भने उत्तर कोरियाले खालि धम्की दिन्छ दक्षिण कोरियालाई, अर्को चाइनालाई, कसलाई होइन मैले चाहिँ परमाणु बम थुपारेर राख्छु भन्छ, त्यो चाहिँ देशमा कन्भर्ट भएको रिजन हो नि त, त्यो त रिजल्ट हो नि त होइन।
तपाईँलाई नै एउटा इक्जाम्पल दिन्छु है। तपाईँ 2.75 करोड नेपाली हामी नेपालमा छौँ।
हजुर हजुर
तपाईँले नेपालका कति हजार मान्छे चिन्नुहुन्छ?
हजुर
बढीमा 10,000 चिन्नुहुन्छ होइन? 10,000 नै तपाईँको पृथ्वी हो नि त, त्योभन्दा पर त तपाईँ पुग्न सक्नु भएन नि त।
हजुर
किनभने तपाईँले अनुभव गर्ने, तपाईँ संसारको जति ठाउँमा जति माटो टेक्नुहुन्छ क्या जीवनभरमा, तपाईँको पाइला जहाँ जहाँ पुग्छ र जति मान्छेलाई भेट्नुहुन्छ, जति संस्कृति, भाषा, साहित्य, कला, संस्कृति थाहा पाउनुहुन्छ, त्यो नै तपाईँको विश्व हो क्या।
हजुर
त्योभन्दा बाहिर त तपाईँलाई सिँगै एउटै देश बनाइदियो पृथ्वीलाई भने पनि त तपाईँ पुग्न सक्नुहुन्न।
ठिक छ। त्यो त यस्तो हजुर
भनेपछि व्यवस्थापन गर्न बनाएको हो कि देश भनेको?
अनि यस्तो व्यवस्थापन त अब अहिले हामीले के अरे प्रोभिन्सको कुरा ल्यायौँ होइन, हाम्रो पनि अब के अरे स्टेटहरू निर्माण भएको छ, त्यो पनि व्यवस्थापनको लागि हो।
व्यवस्थापन गर्नलाई
तर यही हामीले नेपाल एउटा सिङ्गो देश छ, त्यसमा स्टेटहरू जस्तो छन्, विश्वलाई एउटा सिङ्गो देश मानेर सबैले स्टेट बनाइदिउँ न, त्यो पनि त हुन्छ नि त। नेपाल स्टेट हुन्छ के हो अब के अरे होइन, राज्य भयो, इन्डिया एउटा स्टेट हुन्छ होइन, होइन त्यो तर एउटा के अरे करेन्सी एउटै लागु हुन्छ नि त होइन, त्यो पनि हो नि त।
एउटा सङ्घीय राज्य भयो अनि सानो ठुलो देश हुने भयो नि त। भनेपछि समानता ल्याउन खोजेको भनेपछि तपाईँले,
यहाँ के अरे समानता ल्याउनु पऱ्यो, त्यो भएपछि चाहिँ इक्वल डेभलप भयो नि त। अमेरिका चाहिँ अब वेल डेभलप भएको छ भन्ने कुरा भएको छ अनि त्यो चाहिँ होइन हजुर
तर हामी बादमा आइपुग्यौँ है, तपाईँले बाद लेखिदिनु भन्नुभएको थियो, मानवतावाद त तपाईँको आदर्श रहेछ नि त, बादमा आइपुग्यौँ हामी
हो, त्यो हुनाले अब लेख्दै लेख्दै जाँदाखेरि अब कुनै बाध हुन्छ भने ठिक छ, नो प्रब्लम होइन।
होइन? लेख्दै जाँदा हुनु पर्यो भनेको सुरुमै समाएर चाहिँ जानु भएन, लेख्दै जाँदा चाहिँ हुन सक्यो।
हजुर हजुर हजुर, मेरो कन्सेप्ट त्यही हो सर।
अबको क्रममा हामी कर्णालीको चियान प्रस्तुत गरौँ।
हुन्छ हस् हस्।
श्रोता महानुभावहरू, हामी आज योगलाल गौतमसँग छौँ, उहाँसँग चर्काचर्की संवाद गरिरहेका छौँ। हामी आज धेरै कुराहरूको खुलासा गर्ने प्रयास गर्दैछौँ।
मान्छेले हृदय जब फुकाउन सक्दैन त्यो भित्रै दुर्गन्धित हुन्छ। भाँडोलाई आज छोपेर राखेर भोलि उघार्यो भने त्यो गनाउँछ, तर आजै खुल्ला गर्यो भने भोलि त्यो गनाउँदैन। हामी उहाँको हृदयमा के छ सबै खोल्न चाहिराखेका छौँ, ताकि यति राम्रो चिज भेटियोस्, यति महत्त्वपूर्ण मूल्यवान मणि भेटियोस् जुन चिजको सुगन्धले हाम्रो जीवन धन्य होस्। अबको क्रममा भने हामी योगलाल गौतम, निबन्धकार योगलाल गौतमको कर्णालीको चिहानभित्रको पनि कर्णालीको चिहान यो शीर्ष निबन्ध नै छ, हामी स्रष्टा स्वयंको आवाजमा सुन्छौँ।
Thank you. पङ्क्तिकार धुम्मिएको छ, पङ्क्तिकार धुम्मिएको छ। शक्तिविहीनताको अवस्थामा पराजयी बन्नुपर्छ, चाहे त्यो प्रेम होस् या युद्ध। प्रेममा शक्ति चाहिन्छ, युद्धमा पनि शक्ति चाहिन्छ। जितका लागि प्रेममा विश्वास र मायाको शक्ति चाहिन्थ्यो, तर अब यो कलियुगमा पैसाको शक्ति चाहिन्छ विजयी बन्न। घर महल र गाडी चाहिन्छ प्रेममा विजयी बन्न। युद्धमा त पैसाको शक्ति नचाहिने कुरै भएन। जहाँ प्रेममा युद्ध हुन्छ, शक्ति, पैसा, घर, धन र सम्पत्तिको युद्ध हुन्छ। प्रेम र मायामा मायाको बिरुवा सम्पत्तिको युद्धमा सखा बन्छ। अन्धकारको विशाल क्षेत्र यो देश, समयको पुरै हिस्सा आफ्नो हातमा कैद गरेर कसले यो देशलाई घिसारिरहेछ। समय कस्तो समय, कति विघ्न, कति निरङ्कुश। यसलाई निरङ्कुश भनौँ कि शालीन? यो दृश्य विशाल क्षेत्र लिएर आएको समयलाई म के भनौँ? न त यसलाई निरङ्कुश भन्न नै सक्छु, न त शालीन। यो निरङ्कुश बन्छ या यसलाई त्यति बेला निरङ्कुश बनाइन्छ जति बेला मान्छेले आफै निरङ्कुशता लाद्दछ। समयलाई त केवल दोषको भागीदार मात्र बनाइन्छ। बिचरा समयलाई के भनौँ? यसैको आफ्नै गति छ, न यसले कसैलाई बढी चासो दिन्छ न कम। तर युद्ध गरेर मान्छे समयलाई निरङ्कुश भन्छ। प्रेममा धोका दिएर मान्छे मलाई समयले यहाँ ल्यायो भन्छ। सब गल्ती किन समयको थाप्लोमा यसका प्रत्येक अङ्गमा स्पर्श गर्न दिएकै छ यसले प्रत्येक पल प्रत्येकलाई। भ्रूण त्यागदेखि आर्यघाटको चितासम्म समयकै काखमा जन्मन्छ र मर्छ मान्छे। अदृश्य समयलाई दोषको भागीदार बनाउने अधिकार कसैलाई छैन। काठमाडौँको दृश्य अदृश्य तर त्यो दृश्य छ, दूर तर त्यो अधुरो भित्र सीमान्त छ। खोइ किन त्यो पीडित छ, तिरस्कृत छ। ठुला टाउकीहरूको चुनावी तारो, भोटको एउटा बाकसभित्र कैद भोटरहरू। त्यो के त्यो जुम्ला र मुस्ताङले रगत र पसिना मोल्दै गर्दा आडम्बरी खाल्डोले थुक्नुपर्ने? तिनी हुन् हुम्लाली, तिनी हुन् जुम्लाली, कर्णालीवासी स्वयं फालिन जानेका छन्। त्योभन्दा बढी फालिन्छ। भोट गनेपछि रद्दीको टोकरीमा फालेर बगाइन्छ। अनिश्चित जिन्दगीको यात्रामा कर्णालीलाई राज्यले सिनो बनाएको छ विकटलाई, जसले दुर्गन्ध आज अमेरिका र युरोपमा समेत गनाइरहेछ। त्यो सिनोमाथि राजनीति गरेर पेट पालिरहेछन् नेता, सात पुस्ता पालिरहेछन् नेता, आफ्नो इज्जत फालिरहेछन् नेता, दैनिक खसी ढालिरहेछन् नेता, गोजीमा नोट हालिरहेछन् नेताहरू, जालिरहेछन् नेताहरू, खालिरहेछन् नेता, नालिरहेछन् यिनीहरू, गालिरहेछन् यिनीहरू, तालिरहेछन्, मालिरहेछन्, सेता हाती रहेछन् नेताहरू। भारतका लागि भारतका जाति रहेछन् नेताहरू, मूर्खको ताती रहेछन् नेताहरू, कपाल भाँती रहेछन् नेताहरू, देशका लागि खाती र खती रहेछन् यिनीहरू, कुमती रहेछन्, जनताको सती रहेछन्, दुर्गति र राजनीति भर्ती रहेछन् नेताहरू, पर्ती रहेछन्, सुक्का मुक्का जुका र फुक्का रहेछन्, झार सार हार र जेलिएका तार रहेछन् यिनीहरू, देशका लागि भार रहेछन् यिनीहरू, अनुत्पादक सीमित र बेहित रहेछन् नेताहरू। दुर्गमवासीलाई त्यही भोटका लागि नमस्कार टक्र्याउँछ नेतो। अनि बाकसभित्रको भोट सिंहदरबारको गेटभित्र पसेपछि नमस्कार गर्न विकट सिंहदरबारै छिरे पनि नमस्कार चिन्दैन नेतो। विकट जुम्ला कर्णाली र रोल्पा चिन्दैन नेतो। ठुलो बन्छ, ठुलो पल्टिन्छ नेतो। घर बनाउँछ नेता, सहर बनाउँछ नेता, पासपोर्ट बेच्न स्वतन्त्र छ यहाँ, पासपोर्ट बेचेर महल ठडाउँछ नेता। चप्पलबाट जुत्ता, जुत्ताबाट पाङ्रा र पाङ्राबाट हावामा तैरिन थाल्छ नेता। तर चप्पल फुकालेर हिँडेको ठाउँ फर्कँदैन, चप्पल बिर्सन्छ, 100 बिर्सन्छ। लाखौँ र करोडौँको चाङमाथि सुतेर अमेरिका, बेलायत र स्विजरल्यान्डको सपना देख्दै चप्पलको कुरा कदापि छुटाउँदैन। चप्पलको वकालत गर्दै पजेरो ठोक्ने कम्युनिस्ट भएको देश हो यो। गुन्द्रुक र ढेँडोको वकालत गर्दै बेलायतको पाँच तारेमा छोइला र सुकुटीको मज्जामा भुल्ने नेतागणहरूको देश हो यो। नाङ्लो बेचेर महल किन्नेहरूको देश हो यो। कहाँ कर्णाली, टनकपुर र कोशी बेचेर कुर्सी किन्नेहरूको, पाको बेचेर राजधानी किन्नेहरूको, सपरिवार न्युयोर्क हिँड्नेहरूको र जनता गिन्नेहरूको। जाबो कागजको एक टुक्रा बाकसमा खसाल्दैमा कर्णालीमा पुल हाल्नुपर्ने बाध्यता के छ? तुइन जिन्दगी चलेकै छ। तुइन जिन्दगीबाट त्यही नेता महल जिन्दगीमा प्रवेश गर्छ, तर तुइनमा एउटा झोलुङ्गे पुल हाल्दैन। जब भोट बाकसमा कैद बन्छ तब सुरु हुन्छ सामीप्यताबाट दूरता, उल्टो चक्र सुरु हुन्छ। विकटलाई प्रयोग गरिएको छ, चुनावमा भोट खसाल्न प्रयोग गरिएको छ, निरङ्कुशता यहीँ लादिएको छ। अनि समयलाई निरङ्कुश भन्छ नेतो। नेतो पनि ढलेको कुर्सी उठ्न रोल्पालीको हात जानुपर्छ।
ढलेको र सुतेको सत्ता बिउजेन कर्णाली बिउजिनुपर्छ, निधाएको इतिहास बिउजन रोल्पा उठ्नुपर्छ। तर उठाउने बहानामा सुताउँदैछ विकटलाई, द्वन्द्वको घाउ पाकिरहेछ, न सुखको श्वास छ न शान्तिको। प्रत्येक पल विकटवासीहरूले जिन्दगी दुखाइरहनुपर्छ। बिउझाउने नाटकमा बाकसभित्र कोचिँदैछ, भोटका लागि सुट टाई र कोट कर्णालीको दर्शन गर्छ। गाडी लिएर पहाड जान्छ नेता, कालो चस्मा थाप्लोमा टेकाएर आँखा परिवर्तन गरेर जान्छ नेता, पन्जा लगाएर हात मिलाउँछ किसानसँग कम्युनिस्ट, रोग सर्छ नत्र भोटका लागि पार्टी जुत्ता कर्णालीको चिहाने चिहाने चिहान थर्कन थाल्छ। रङ्गीन संसार बन्छ भोट बाकसभित्र नछिर्दासम्म, अनि रङ्गमञ्च त्यहीँबाट विलिन बन्छ। कालो चस्मा थाप्लोबाट आँखामा झर्छ, सहर झर्छ नेता सत्ताका लागि भोट माग्न देउरालीको चौतारीमा भाषणको बाढी बगाएको जीव आशा र निराशा बोकेर गन्तव्य घटाउन थाल्छ। त्यो फर्किँदैन, फेरि दुर्गम चाहिँदैन त्यसलाई। संसदमा कुर्सी फाल्न पाएकै छ, दिउँसै भट्टी जान पाएकै छ, तलब भत्ता आएकै छ, कोट प्यान्ट लगाएकै छ। केवल भोटका लागि जनताका चोट सुन्ने धेरै छन् यहाँ, सुनाइमा मात्र सीमित, सुनाइको मात्र अर्थ कुनै अर्थ नै हुँदैन।
यो कर्णालीको चिहान, यो तपाईँले पढिसकेपछि मनमा यति धेरै प्रश्नहरू आए, हाम्रो समयले भ्याउँदैन ती प्रश्न सोध्नलाई।
धन्यवाद। हजुर हजुर हजुर
अब म तपाईँलाई एउटै मात्रै प्रश्न सोध्छु, तपाईँले एक दुई वाक्यमा मिल्छ भने एकदम छोटोमा उत्तर दिनु होला।
हस्
तपाईँले नेतालाई त यति गाली गर्नुभएको रहेछ कि यो कर्णालीको चिहान भन्ने निबन्धमा सायद साँच्चै भ्रष्टाचार गरेको, साँच्चै त्यस्तो कर्म गरेको कुनै नेताले पढ्यो भने त्यो दिन भातै खाँदैन, त्यसलाई निन्द्रै आउँदैन बेलुका।
हजुर हुनसक्छ। हजुर
अब ती नेतालाई बदल्न चाहनु भएको छ तपाईँले, नेता नेता जस्ता हुनु पर्यो, देशले चाहे जस्ता जनताले चाहे जस्ता हुनु पर्यो भन्ने छ।
हजुर हजुर
त कर्णालीको चिहान भन्ने योगलाल गौतमको यो निबन्ध सङ्ग्रह कुनै नेताले पढ्यो भने त्यसपछि उसले होइन मैले त गल्ती गरेछु योगलालज्यू तपाईँले ठिक लेख्नुभयो भनेर भन्ला त, त्यो बदलिएला त?
हजुर उहाँले नभन्न सक्नुहुन्छ, तर रियल त यही नै हो। उहाँले भन्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। मैले हजुर
तर हामीले नेतालाई गाली गरेर निबन्ध लेख्दा त्यो गालीले उनीहरूलाई बदल्न सक्छौँ कि सक्दैनौँ? तपाईँको उद्देश्य त बदल्ने हो होइन, लक्ष्य त ठिक छ, लक्ष्य ठिक छ, तर तरिका ठिक छ कि छैन हाम्रो?
हजुर बदल्ने नै हजुर हजुर
जस्तो उनीहरूलाई डाइरेक्टली गाली गरेर यस्ता भए नेता यसरी बिग्रे भनेर हामीले भनिरहँदा, जस्तो भनौँ न तपाईँले लेखेको यो चाहिँ निबन्ध सङ्ग्रह मानिलिनुहोस्, यो कर्णालीको चिहान भन्ने निबन्ध सङ्ग्रह एकदम सुन्दर कृति हो र यो पाठ्यक्रममा हालियो, ती बच्चाले के सिक्ने भयो भने नेतालाई गाली गर्न सिक्ने भयो क्या।
हजुर
त्यसो त गर्न हामी चाहँदैनौँ। यसबाट सिक्ने भने त गाली पनि सिक्ने भयो नि त।
हजुर
तपाईँको लक्ष्य ठिक छ भनेर त बच्चाले बुझ्दैन, उनीहरूलाई पढाउनु पऱ्यो भने पाठकले पढ्दा त के सिक्ने भने गाली गर्न सिक्ने भयो होइन। अब अहिले नेतासँग रिस उठेको मान्छेले यो पढ्दाखेरि उसलाई मजै आउला, उसले लाइक ठोक्ला, कमेन्ट गर्दा वाह वाह भन्ला, त्यो आफ्नो ठाउँमा रह्यो। तर हामीले गाली गरेर नेताहरूलाई सच्याउने विधि उपयुक्त हुँदैन कि, यो हाम्रो जिज्ञासा मात्रै हो है।
हजुर यस्तो छ। अब यसले गाली गरेर सच्याउन खोज्ने भन्दा पनि राइटिङहरूमा विभिन्न तरिकाहरूमध्ये यो पनि एउटा हुनसक्छ, एउटा होइन, एउटा तरिकाहरूमध्येको एउटा हो, यो स्टाइलमध्ये एउटा हो।
यो चाहिँ हो,
र निबन्ध यहाँ जति 35वटा निबन्धहरू छन् सबैमा फेरि त्यो मेथड लागू छैन यहाँ। होइन, हामीले योभन्दा अगाडि पृथ्वीको टीका पढ्यौँ, त्यहाँ हामीले त्यहाँ कुनै गालीको कुनै गुन्जायस छैन।
त्यो फरक छ।
त्यो हुनाले राइटिङमा के अरे राइटिङको भेराइटिज हुने हुनाले, स्टाइल हुने हुनाले कहीँ कुनै स्टाइल, कुनै कहीँ चाहिँ कुनै मेथड एप्लाई भएको हुनसक्छ। अब यसले यो स्टडी गर्दाखेरि के अरे रिडरले चाहिँ गाली नै गर्न सिक्नुपर्छ भन्ने भन्दा पनि वेल रिडरले होइन, अब स्ट्रङ रिडरले, एजुकेटेड रिडरले चाहिँ यसबाट थिम भनेको कर्णालीलाई उपेक्षा गरिएको छ, त्यसलाई चाहिँ उपेक्षा गर्नु हुँदैन र त्यसलाई चाहिँ अग्रपङ्क्तिमा ल्याउनुपर्छ, अग्रभागमा ल्याउनुपर्छ, त्यसलाई डेभलप गर्नुपर्छ, सेन्ट्रल स्पेस जस्तै भनेर त्यो टाइपले बुझ्नुपर्छ र त्यो टाइपले बुझ्नको लागि पनि म आग्रह गर्दछु।
ठिक छ, तपाईँले अनुरोध गर्नुभयो होइन, त्यो तपाईँको उद्देश्य त गलत छैन, तपाईँको उद्देश्य भनेको नेतालाई सच्याउने हो, हामीले चाहे जस्ता नेता हुन् भन्ने हो।
हजुर छैन छैन, बिल्कुल। हजुर हजुर हजुर
तर त्यो विधि प्रयोग गर्दा जो लेखनको प्रयोग गर्ने तरिका छ नि, त्यसमा चाहिँ गाली चाहिँ हामीले नगरेर अरू कुनै तरिकाले, जस्तो बिम्बमय तरिकाले, अरू कुनै तरिकाले, जस्तो सबै नेता त गलत छैनन् नि, सबै भ्रष्ट पनि छैनन्, इमान्दार पनि छन्, सबै फटा नै फटा भएको यो देशै रहँदैन थियो होइन, समाजै अगाडि बढ्दैन थियो, विकास पनि क्रमशः अगाडि बढिराखेको छ।
हजुर हजुर छैन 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 छैन, इमान्दार पनि छैन। हो
असल नेताहरू पनि छन्, देश बनाउन चाहने एकदम इमान्दार पवित्र भावना भएका पनि छन् होला, तिनीहरू थोरै होलान् सङ्ख्यात्मक हिसाबले, उनीहरूको कुरा लागू भएको नहोला अथवा गर्न चाहेर पनि कतिपय कारणले गर्दाखेरि उनीहरूले नसकेको होलान्। सबै फटा छन् भन्ने त होइन, केही मान्छेहरू बेइमान होलान् होइन।
छैन, सबै फटा हुनुहुन्न, हजुर
तपाईँको 5 लिटर दुधमा एउटा मात्रै झिँगा मिसाउनु भयो भने त्यो फोहोर भयो कि होइन, दुध त 5 लिटर सफा छ नि त, तर एउटा फोहोर मिस्यो, एक मुठी तपाईँले माटो हालिदिनु भयो होइन, अथवा केही फोहोर हालिदिनु भयो, त्यसपछि त्यो 5 लिटर सबै सफा हुन्छ।
हो हो हजुर
भनेपछि यस्तै नेताहरूमा पनि कोही मान्छे भ्रष्ट होला, कोही खराब होला, सबै खराब त छँदै छैनन्, त्यो हुनै सक्दैन।
र एज ए होलमा जो नेता भनेर हामीले जुन विधि लेख्यौँ, हाम्रो तपाईँलाई सुझाव के हो भने यो विधिलाई तपाईँले भिन्न ढङ्गले ल्याउनुहोस्, होइन? उनीहरूको गल्तीलाई देखाउने,
यो विधि चेन्ज हुनसक्छ, गर्न पनि सकिन्छ त्यो।
होइन?
हजुर
जस्तो उनीहरूको गल्तीलाई कसरी देखाउने के, जस्तो उनीहरूले चुनावमा बढी खर्च गर्छन् त्यो कुरालाई देखाउने, होइन?
हजुर।
जो खर्च नगरिकन चुनावमा त भोट लिने भनेको त एउटा सद्भाव साटेर लिने हो, पैसाले किन्ने त होइन, त्यो कुरा देखाउन सकिन्थ्यो होला। अथवा उनीहरूले गरेका बाचाबन्धन पुरा नभएको कुराहरू देखाउन सकिन्थ्यो होला, अथवा उनीहरू आफै बसेको घर अगाडिको हिलो बाटो देखाउन सकिन्थ्यो होला, होइन? अथवा उनीहरू आफै पढेको विद्यालयमा भएको जो बेहाल छ, होइन, त्यो देखाउन सकिन्थ्यो होला। उसको छिमेकीको जुन प्रकारको दुःख त्यो देखाउन सकिन्थ्यो होला, अथवा उसले चाहिँ जुन अहिले चाहिँ अनावश्यक भोगविलास गरेको छ त्यो कुरा देखाउन सकिन्थ्यो होला, होइन? उसको घरमा भएको सुन चाँदी जुन सम्पत्तिको सङ्ग्रह छ त्यो कुरालाई देखाउन सकिन्थ्यो होला। यो विधि चाहिँ हामीले बदल्न सक्यौँ भने तपाईँ जस्ता एकजना राष्ट्रका होनहार सर्जकहरू चाहिँ होइन सही ट्र्याकबाट अगाडि जानुहुन्थ्यो र तपाईँको किताब चाहिँ पाठ्यपुस्तकसम्म आउँथ्यो कि भन्ने चाहिँ हाम्रो अपेक्षा हो। यो हामीले कुनै बायसमा नभइकन, होइन, तपाईँ चाहिँ साँच्चै नै एउटा लेखक बन्नुहोस् भन्ने हो।
ठिक छ। हजुर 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 हजुर।
हुन त तपाईँले सङ्केत गरिसक्नु भएको छ अघि नै, मलाई लेखक भएको महसुस भइसकेको छैन, म प्रयासमै छु, कोसिसमा छु भन्नुभएको छ। तपाईँको दृष्टिकोण पहिलो चाहिँ मानवतावादी दृष्टिकोण र विश्व दृष्टिकोणलाई तपाईँले लेखनमा हाल्न खोज्नु भएको छ, होइन?
हजुर हो, हजुर हजुर।
त्यो र त्यसलाई प्रयोग गर्ने विधि चाहिँ अलिकति यहाँले पुनर्विचार गर्नुपर्छ कि, हुन त सबै यस्तो नहोला,
मानवतावादी दृष्टिकोण र विश्व दृष्टिकोण। हजुर हजुर। होइन, त्यसमा छैन। अब हामीले अर्को स्टडी गऱ्यौँ भने हजुर
यहीभित्र कर्णालीको च्यानभित्र पनि एउटा दुईवटा प्याराग्राफमा त्यो आयो, तर त्यो कुराले फेरि कतै यो कृतिलाई ओझेल पार्ने हो कि, हाम्रो चिन्ता त्यो हो, होइन?
ओझेल पार्ने हो कि त्यो हुनसक्छ होइन। हजुर
हाम्रो चिन्ता त्यो हो। यो संवादले चाहिँ कस्तो भने तपाईँसँग भएका राम्रा कुरा पनि बाहिर पुग्ने भए, तपाईँ आफैलाई पनि आफ्नो चाहिँ ओजनको बारेमा पनि थाहा हुन सक्छ कि भन्ने पनि हाम्रो एउटा सानो अपेक्षा छ।
हजुर हजुर।
सायद तपाईँले त्यो महसुस पनि भइरहेको होला।
धन्यवाद।
यसपछि हामी अर्को यो निबन्ध प्रस्तुत गर्दैछौँ अबको क्रममा, यो गुन्डाको कमाई। यो शीर्षक पनि बडो आकर्षक छ, कर्णालीको चिहानभित्रको गुन्डाको कमाई। अबको क्रममा
बन्द, हडताल र चक्काजामले पुरै समाज र देश शिथिल बनेको छ। यो देशलाई यस्तै प्रकारका क्रियाकलापले भित्रभित्रै गलाइसकेको छ। शक्तिविहीन यो देश तङ्ग्रेर कति कालखण्डपछि जिउन सक्छ। यो देशलाई कुन विषादी खुवाइएको छ? आर्थिक क्षेत्र कुरूप बन्दैछ। बन्दले मानव संवेदनालाई कुल्चेको छ। हडतालले मानवीय गुणलाई कालो दाग लगाएको छ। यहाँका राजनीतिक कर्मीको खेल खोल ओढी डलरको खेती गर्नेहरूले अमेरिका र चीनले जस्तो विश्व समस्याको समाधानमा आफ्नो विवेक पुर्याउन सक्छन् भनेर म कल्पना पनि गर्न सक्दिनँ। क्रान्ति भन्ने शब्द ओठबाट जसरी बाहिर निकाल्न सजिलो हुन्छ, त्यति व्यवहारमा उतार्न कठिन हुन्छ। क्रान्ति आफैमा व्यवहार र व्यवहारिक हो, तर क्रान्तिको शब्दका जाल बुनेर त्यही जालमा जनतालाई हाली आफू सफलताको शिखर चढ्नेहरूले जनतालाई सफल जिन्दगी दिन सक्छन् भनेर भन्न सकिन्छ। बन्द, हडताल, चक्का जाम, रिस, राग, कलह, होला हेला र अति आक्रोश बाहेक केही सृजना गर्न सक्दैनन् यहाँका मालिक। गुण्डागर्दीका एक नमुना हुन् नेता। गुण्डागर्दीको पर्यायवाची हो नेता। भित्र गुण्डा, बाहिर नेता। नेताको खोल ओढेर गुण्डाको कमाई खाने नेता हामी कहिलेसम्म पालिरहन्छौँ? नेता मन्त्री हुँदा गुण्डाहरू विजय उत्सव मनाउँछन्। नेता गृहमन्त्री बन्दा गुण्डाहरू आफूलाई विजय घोषणा गर्छन्। फूल, माला, अबिर र रङ गुण्डालाई लगाइन्छ, यहाँ सोझा र सभ्य नागरिकलाई होइन। सभ्य नागरिक जेल पर्ने देश हो यो, कुशासनको राज हो यो देश। कोलाहल, विध्वंस र अशान्तिको सिर्जना मात्र यहाँका राजनीतिक कर्मीको दिनचर्या हो। जनतालाई अन्धकारको भुमरीमा पछारेर भविष्यको दहन गर्नेदेखि केही काम छैन हाम्रा नेताको, जानेर वा नजानेर, व्यक्तिगत स्वार्थ पूर्तिका लागि वा पार्टीगत गुटबन्दीका लागि वा पार्टीका लागि। हाम्रो देशले पार्टीगत स्वार्थको नियति भोगिरहेछ, व्यक्तिगत अनि गुटगत स्वार्थको परिणति यो देशले भोगिरहेछ, हामी जनताले भोगिरहेछौँ। यहाँका दलहरू नेता भनेर हिँड्नेहरू राष्ट्रिय हितमा त हिँड्दै हिँड्दैनन्। राष्ट्रिय हितमा हिँड्ने भए भारतसँग टनकपुर सम्झौता गर्नु पर्दैनथ्यो। सम्झौताका प्रत्येक पन्ना म यहाँ लेपन गर्न सक्दिनँ। मेरा आँखाबाट आँसुहरू बग्न थाल्छन्, भक्कानो फुट्छ मेरो, शहीद बन्छ मेरो मन। मारेका यी नेताले म जस्ता करोडौँ नेपालीको मन जिउँदै जलाइदिएका छन्। जलेको मनले म मेरा पाठकलाई जिउँदै जलाउन चाहन्न, आगोमा घिउ थप्न चाहन्न। यी नेताहरू आफ्नो नाक काटेर भारतको टालिदिनेछन्। आफ्नो स्वार्थका लागि नेपाली भूमिको कोशी बेचेर नेपाली भूमिलाई सुक्खा मरुभूमि बनाइरहेछन्। भारतीय रिमोट कन्ट्रोलले चलिरहेछन् हाम्रा राजनेता। अब यिनीहरूलाई म के भनौँ? यिनीहरू वास्तविक देखिने अवास्तविक चित्र मात्र हुन्।
यी भूत हुन्, वर्तमान होइनन्। यी दृश्य तर अनैतिक हुन्। हामीले देख्न सक्छौँ तर छुन सक्दैनौँ। नेपालीको प्रतिनिधित्व गर्ने नाममा भारतीय रिमोटबाट चलायमान यी दृश्य तर अभौतिक नेतागण कुनै एउटा सिनेमाका एन्टागनिस्ट, प्रोटागोनिस्ट, राउन्ड र फ्ल्याट क्यारेक्टर मात्र हुन्। अभिनयमा निपुण छन् यिनीहरू। बोली एक, व्यवहार अनेक, भित्र एक बाहिर अनेक। मिडियामा रुन सिपालु छन् यिनीहरू। जनताका नाममा मिडियामा आँसु झारेर महलमा हाँस्नेहरू नेता बनिरहेछन्। यहाँ जनतालाई नाटक देखाएर झुलाउनेहरू जनताका मालिक बनिरहेछन्। यिनीहरू इन्डियामा बनेका नेपाली पर्दा हुन्।
व्यक्ति विशेषको आकांक्षालाई फुलमाला पहिर्याउन यो देशको छातीमा गोली बर्साइन्छ। व्यक्तिको आकांक्षा र स्वार्थलाई आकाश चढाउन यो देशको छातीमा तोप बर्साइन्छ। स्वार्थका लागि, राष्ट्रिय स्वार्थका लागि त यिनीहरू हिँड्दै हिँड्दैनन्, पार्टीगत स्वार्थका लागि पनि हिँड्दैनन्। यसको अर्थ पार्टीगत स्वार्थका लागि काम गर्नुपर्छ भन्ने होइन। यहाँ राष्ट्रिय स्वार्थभन्दा पार्टीगत स्वार्थ देखिन्छ, पार्टीगत भन्दा गुटबन्दी, फेरि यसो भन्दा पनि व्यक्तिगत स्वार्थको यति आफ्नोपन वा सेल्फिस हुन्छ जसको सीमा रहँदैन। हामीको सट्टा हामी प्यार बन्छ हामीलाई, हामीभन्दा बढ्ता हामीलाई फोकस गर्छ, यिनीहरूभन्दा बढ्ता यिनीहरूलाई महत्त्व दिन्छौँ। हामी सबैलाई भन्दा म एक्लैलाई चाहिन्छ। जब म आउँछ मबाट पनि हामी फैलन्छ। म मलाई र मेरो प्यारो हुन्छ सबैलाई। ऊ मन पर्दैन हामीलाई, मलाई उसलाई चाहिँदैन म छु भन्ने। स्वार्थ आफू नजिक हेर्छ, दूरी नाप्छ स्वार्थले। एक इन्च परेकालाई भन्दा एक इन्च परकोलाई भन्दा एक इन्च वरकोलाई महत्त्व दिन्छ मान्छेले। यही हो स्वार्थको सिलसिला। यो सिलसिलाबाट नेपाली राजनीति पनि अछुतो छैन। त्यही अछुतोले नेपाल र नेपालीलाई अशान्ति बनाएको छ। यहाँ यस्तै हुन्छ, यहाँ यस्तै नै चल्छ, यहाँ यही त ठिक छ, जब सब ठिक छ, जबकि पाच्य बन्दैछ। नचले के गर्नु? जे पनि आफूमा ठिक हुन्छ। पागल आफूमा आफै ठिक छ, आफै ठिक हुन्छ। बाहिरी दुनियाँले बेठिक मानेर हुन्छ? पागलको दुनियाँमा पागल बस्ती मौलाउन सक्छ। पागल दुनियाँमा पागल बिनाको समाज चल्नै सक्दैन। प्रत्येक वस्तु र यथार्थ आफ्नो ठाउँमा ठिकै भएर नै समाज चल्छ। नहुँदो हो त ठिक पार्न के गर्ने? यहाँ के नभएको होला आजसम्म? आफ्नो स्वार्थभन्दा मेरो स्वार्थ नजिक बन्छ, तिनीहरूको स्वार्थभन्दा हाम्रो स्वार्थ नजिक बन्छ। जब अब स्वार्थकै कुरा गर्नुपर्दा कुन कुन यथार्थलाई लिपिबद्ध गरौँ म? स्वार्थको परिभाषाका लागि हरेक यथार्थ खोतल्न थालेँ भने जीवन र जीवनको सुरुवातसम्म पुग्न सक्छु म। तर स्वार्थको गहन परिभाषा पढाएर पाठकलाई अझ बढी स्वार्थी बनाउनु छैन, स्वार्थ सिकाउनु छैन। कसैलाई स्वार्थी बनाएर म के पाउन सक्छु? मेरो स्वार्थ नभए केही पनि बन्दैन। मेरो स्वार्थ बिना मान्छे जन्मन सक्दैन। मेरो स्वार्थ नभए व्यक्ति बन्दैन। हाम्रो स्वार्थ नभए देश बन्दैन। अब देश बनाउन मेरो स्वार्थ त्याग्नुपर्छ, तर मेरो स्वार्थलाई तिलाञ्जली दिएर आफ्नो जिन्दगीको भविष्य अन्धकार कसले बनाउन चाहन्छ? के भविष्यमा स्वार्थ नै हुन्छ त? यहाँ यस्तै देखिन्छ, स्वार्थको खेती गर्नेहरू मात्र भविष्यको शानदार महलमा बस्न सकेका छन्। अन्त्यमा स्वार्थलाई तिरस्कृत गर्नेहरूलाई भविष्यले पनि तिरस्कार गरेको पाइन्छ। अब यो स्वार्थलाई कुन सीमामा बाँधेर राख्ने? तर याद रहोस्, हामी बने हामी बन्न सक्छौँ, हामी बने म बन्न सकिन्छ। त्यसैले देश बनाऊ। देश बने प्रत्येक भूभाग, हावा, पानी, माटो, जीवन, मान्छे सबै बन्न सकिन्छ, सबै ठिक बन्छ। अन्त्यमा म मात्र बने श्रीमतीले कात्रो भिर्नुपर्छ, छोराले कुण्डल लगाउनुपर्छ, छोरी पहिला जानुपर्छ।
आदरणीय श्रोताहरू, हामी कृति वाचन सेगमेन्टमा छौँ। नेपालीपनको दोस्रो सेगमेन्टका रूपमा हामी प्रस्तुत गरिरहेका छौँ कर्णालीको चिहान निबन्ध सङ्ग्रहबाट। निबन्धकार हुनुहुन्छ योगलाल गौतम, उहाँ हामी सँगै हुनुहुन्छ। आज हामीले पहिलो सेगमेन्टमा संवाद गऱ्यौँ, दोस्रो सेगमेन्टमा कृति वाचनलाई निरन्तरता दिइरहेका छौँ। हामी उहाँका कृतिहरूलाई चिनाउने प्रयास गर्दैछौँ, आम श्रोताहरूसम्म पुर्याउने प्रयास गर्दैछौँ। अबको क्रममा हामी निबन्धपछि अर्को एउटा उपन्यासबाट केही पस्कन खोजिरहेका छौँ। उपन्यास 70 सालमा प्रकाशित भएको हो। योगलाल गौतमको यो पहिलो हो कि दोस्रो कृति?
पहिलो।
पहिलो कृति, उपन्यासका रूपमा पहिलो, प्रेमको मलामी शीर्षकको यो प्रेमको मलामी भन्ने उपन्यास तपाईँहरूले पढ्न बाँकी छ भने यहाँहरूले योगलाल गौतमसँग सम्पर्क गरेर यसको अध्ययन गर्न सक्नुहुन्छ, उहाँलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। एउटा सफल लेखकका रूपमा भोलि उहाँलाई समाजमा देख्न पाइयोस् भनेर सद्भाव राख्नेहरूले यसलाई अध्ययन गरेर उहाँलाई सहयोग गरिदिनु होला। हामी यो अनुरोध पनि गर्न चाहन्छौँ। हामी अबको क्रममा प्रेमको मलामी उपन्यासबाट पहिलो भाग स्रष्टा स्वयंको आवाजमा सुन्दैछौँ।
हेर तँलाई पाप लाग्छ, मेरो यस्तो चोखो माया छोडेर हिँड्ने त जस्तीलाई यी सूर्यले देखिरहेका छन्, तैँले चाल पाउँछस् एक दिन। हि हि हाँस्यो, मुख एक तमासले चलायो अनि कपडा सबैतिर तानेर गुजुल्टो बनाएर सडकको छेउमा गएर सूर्यतिर हेरिरह्यो। फेरि बरबरायो, के के नबुझिने भाषामा गाली गर्यो, हानियो बेतोरले न्यु रोडतिर। म न्यु रोडबाट रत्नपारतिर जाँदै थिएँ। यसो फर्केर फेरि उतिर निहालेँ। निकै पर पुगिसकेको थियो। सम्झे यो पागल भएको मान्छे, तर उसै होइन, केही कारण अवश्य छ यसमा। प्रेमको कुरा गर्दै थियो, अनेक कुरा बरबरायो उसले। मैले बुझिनँ, तर पीडा छ ऊभित्र। म रत्नपारतिर छिरेँ। बदामवाला बदामको डालो लिएर घुमिरहेको थियो। त्यसै के बस्नु, अलिकति बदामको साथ दिउँ क्यार। मैले 10 रुपियाँ निकालेर बदाम किनेँ। नजिक आएर एउटा युवक बस्यो, मसँग चिनजान गर्न खोज्यो। कसलाई पर्खेर बस्नुभयो? उसको प्रश्नले मलाई झस्क्यायो। म पनि एउटा पागल नै थिएँ, तर खुस्केको होइन। दिमाग ठेगानमा थियो, तर मन ठेगानमा थिएन। म मन हराएको तर होस नगुमाएको पागल हुँ। घोषणा गरेको छैन, तर हुँ त्यस्तै। म पनि पागल प्रेमी नै हुँ। पागल प्रेममा पागल छु आजसम्म पनि। पागल बन्नुपर्छ भन्ने थाहा पाएको भए सायद प्रेम गर्दिनथेँ कि, थाहा थिएन त्यति बेला। त्यसैले उनलाई प्रेम गरेँ, परिणाम भोगिरहेछु। हामी सँगै पढ्थ्यौँ स्कुलमा। म स्कुलमा मेहनती विद्यार्थीमा पढ्थेँ। सबैजनाले माया गर्थे राम्रो पढ्ने भनेर। साथी थिइन् प्रमिला। हामी कहिलेकाहीँ आँखा जुदाउँथ्यौँ, तर बोल्दैनथ्यौँ, मौन हुन्थ्यौँ आँखा जुधेपछि। घरबाट एक घन्टा टाढा थियो विद्यालय। विद्यालय जाँदा आउँदा बाटोमा भेटघाट हुन्थ्यो, भलाकासुरीका कुरा हुन्थे, घरका बारेमा, परिवारका बारेमा, आफ्नो भविष्यका बारेमा अनेक कुरा हुने गर्थे। तर हामी एकअर्कालाई प्रेम गर्छौँ भन्ने थाहा थिएन। भित्रभित्र एक आपसमा भेट हुँदा हाँस्थ्यौँ हामी। मलाई देखेर प्रमिला मक्ख पर्थिन्। भित्रभित्र आकर्षण बढेछ हाम्रो। मैले बुझिनँ, त्यति बेला बुझ्न पनि चाहेन। म हाई स्कुल सकिएपछि साँगा काटेर राजधानी पसेँ। काठमाडौँ पस्दा मलाई लागेको थियो मैले धेरै पढेको छु, तर काठमाडौँ आएपछि थाहा भयो विद्यालयबाट म शिक्षित बनेको रहेनछु, अर्धशिक्षित बनेको रहेछु। सबैभन्दा अशिक्षित पो बनेको रहेछु। एउटा किताबमा विश्व अटाउन खोज्ने विद्यालय र विश्वविद्यालयहरूले मूर्ख बनाएछन् विद्यार्थीलाई। बाबुआमाले पनि मलाई मान्छे बनाएनछन्, बनाउन जानेनछन्। उनीहरूले मैले छोरो बनाएँ भन्नु पनि बेकार हो जस्तो लाग्छ मलाई। उनीहरूले दाबी गरेको भए भन्नुहुन्थ्यो, हो म तपाईँहरूको आधा आधा हुँ शरीरका नाममा, तर शरीर त माध्यम मात्रै हो, साधन हो, त्यसलाई धेरै कुराले सिकार्नुपर्छ अनि बल्ल मान्छे मान्छे हुन्छ। एक दिन मैले घर गएको बेला मौका पारेर प्रमिलालाई भने, तिमी मलाई प्रेम गर्छौ, मलाई थाहा छ। उनी मसक्क मस्के। मैले बुझेँ उनको मौन स्वीकृति छ मेरो कुरामा। दिन निकै बिते यसरी नै, तर हामीले एकअर्कालाई विवाहमा बाँध्ने कुरा गर्न सकेनौँ। भावनामा बहकिएका हामी अनेक कुरा गरेर दिनहरू बितायौँ। गर्दा गर्दै 5 वर्ष बित्यो। भेटघाट, कुराकानी, देखादेखी र मोबाइलमा कुराकानी। काठमाडौँ पसेपछि पातलो भयो हाम्रो भेट, तर जारी नै रह्यो।
यो पहिलो खण्ड तपाईँलाई हार्दिक बधाई छ।
हजुर
तपाईँको यो उपन्यास लेखनको जुन प्रस्तुति छ अत्यन्त आकर्षक छ, अत्यन्त मिठो छ।
हजुर, धन्यवाद धन्यवाद।
हामीले त्यो निबन्धमा भन्दा पनि तपाईँलाई यहाँ अझ बलियो भेटायौँ। यो मनमा लागेको कुरा भनिहाल्यो, भन्न जरुरी पनि छ, तपाईँलाई रिफरेन्स मिल्न सक्छ।
हजुर हजुर
तपाईँको यो प्रेमको मलामीको जुन पहिलो खण्डको प्रस्तुति छ यो अत्यन्त आकर्षक छ।
हजुर,
सायद यसै गरी अगाडि बढेको होला सबै कुरा, होइन?
त्यही स्टाइल हो।
हामी समय मिलाएर यसलाई वाचन पनि गरौँला।
हजुर
श्रोताहरूका निम्ति एउटा रिफरेन्स, उपन्यास कस्तो लेख्नुहुन्छ, कस्तो वाचन गर्नुहुन्छ, योगलालको आवाज कस्तो छ, प्रस्तुति कस्तो छ, लवजमा कति मिठास छ, त्यो कुरा उहाँहरूले महसुस गर्नुभयो।
हजुर
तपाईँको वाचन पनि उपन्यासमा अझ मिठो लाग्यो, प्रस्तुति पनि अझ मिठो लाग्यो।
हजुर, धन्यवाद।
अब यस्तै प्रकारको उपन्यास अरू पनि आउला आगामी दिनमा, पक्कै आउँछ।
आउँछ आउँछ, तयारी गरेको छु।
हामी त्यसका निम्ति शुभकामना दिन्छौँ।
उपन्यास दुईटा तयारी छ।
यो वास्तविक घटना हो, जीवनमा घटेको प्रमिला
होइन, मिक्स्ड काल्पनिक हो, प्रमिला काल्पनिक।
होइन, यो काल्पनिक हो, अलिअलि आफ्नो जीवनसँग पनि जोडिएको होला।
हजुर, केही हदसम्म राइटरले भएका कुराहरू, किनभने एक्सपिरियन्स राइटरले चाहिँ अब राजनीतिको बारेमा कुनै विषयवस्तु ओकल्छ भने उसले एक्सपिरियन्सको आधारमा पनि ओकल्न सक्छ, प्रेममा केही न केही प्रेममा पनि आउन सक्छ।
केही न केही अनुभव नभइकन त हुँदैन, केही न केही त आउँछ।
सबै घटनाक्रमहरूमा एक्सपिरियन्स केही न केही हदसम्म जोडिएको हुन्छ।
तर जीवनका विसङ्गतिहरूलाई उजागर गर्न तपाईँ निकै सफल हुनुहुन्छ।
हजुर
मान्छेको जीवन कति विसङ्गतिपूर्ण छ।
हजुर
एउटा मान्छे जो आफूसँग कहिले नछुटियोस् भन्ने चाहना हुन्छ, त्यो छुटिएर जान्छ।
हजुर
उसलाई पनि चित्त त कहाँ बुझेको हुन्छ, उसको पनि घाउमा मलम लगाइदिने कोही हुँदैन।
कोही हुँदैन, बाध्यताले हुन सक्छ।
त्यो बाहिरको घाउ भए डाक्टरले लगाउँथ्यो होला, भित्र मनमा घाउ हुन्छ होइन, छातीमा घाउ हुन्छ, सधैँभरि दुख्ने छातीमा घाउ भेटिँदैन।
हजुर हजुर,
यस्तो बेलामा उपचार कसरी गर्ने? जति आँसु पिएर पनि मान्छेको तिर्खा मेटिँदैन, सधैँभरि दुख्ने छातीमा पनि त्यो घाउ भेटिँदैन। एकजना गीतकारको गीत छ यो। तर यस्तो विसङ्गतिपूर्ण जीवन छ, मान्छेले सुन्न नचाहेका कुराहरू चाहिँ कान पाकुन्जेल सुन्नुपर्छ। भेट्न नचाहेको मान्छे चाहिँ हामीले झन् धेरैचोटि भेट्नुपर्छ।
धेरै पटक भेट्नुपर्छ।
भेट्न चाहेको मान्छेलाई जीवनभर कोसिस गर्दा नि भेटिँदैन। यो मान्छे छुट्टिएर नजाओस् भने त्यो त्यति बेलै छुट्टिएर हिँड्छ। त्यो वेदना, त्यो पीडा, त्यो चोटमा मलम लगाउन नपाई जीवन आर्यघाटतिर पुग्छ।
हजुर,
कस्तो छ यो जीवन त विचित्रको छ। यो विचित्रता ओकल्ने अरू कसैलाई भनेर यहाँ सुन्नेवाला छैन, कसलाई फुर्सद छ?
विचित्रको छ। हजुर
योगलालको छातीमा कति दुखेको छ, को छ यहाँ सुन्ने मान्छे?
हजुर,
हामी रेडियोमा पनि कर्तव्य पुरा गर्दैछौँ। तपाईँले आफ्ना कथाहरू भन्न थाल्नु भने मलाई हतारमा उठेर हिँड्छु। आधी घन्टा चिया गफमा जति सुनाउनु भ्याउनुहुन्छ त्यति हो।
त्यति हो।
भनेपछि यो व्यक्त गर्ने तरिका त यही नै हो। अब हामी कार्यक्रमको करिब अन्तिमतिर छौँ। यहाँका कृतिहरूको बारेमा हामीले चर्चा गऱ्यौँ।
हजुर
कर्णालीको चिहानबाट 3वटा निबन्धहरू पस्क्यौँ।
हजुर,
यो प्रेमको मलामी उपन्यासबाट एक खण्ड हामीले प्रस्तुत गऱ्यौँ। रणभेरीको लागि अब हामीसँग खासै समय छैन, यसको पनि एउटा टुक्रा केही हामी पस्कौँ।
हुन्छ।
यो डाक्टर देवीप्रसाद सुवेदीले लेख्नुभएको रहेछ उपन्यास रणभेरीका पक्षमा अथवा यसका बारेमा भनौँ। रणभेरी भन्ने उपन्यास तपाईँको दोस्रो उपन्यास हो।
दोस्रो उपन्यास।
योगलाल गौतम, उपन्यासकार योगलाल गौतमको दोस्रो उपन्यास रणभेरी। यसको ब्याक कभरमा जो डाक्टर देवीप्रसाद सुवेदीले यो उपन्यासका बारेमा केही कुरा लेख्नु भएको छ, यो कुरा हामी प्रस्तुत गर्छौँ।
उपन्यासकार गौतम। युवा उपन्यासकार योगलाल गौतमको रणभेरी उपन्यास नेपालको 2062 साल वरपरको राजनैतिक सामाजिक घटना परिघटनालाई विषय केन्द्रित बनाई रचिएको छ। उपन्यासको परिवेश ग्रामीण भए पनि यसले समष्टिमा तत्कालीन नेपालमा देखा परेको विकृति र विसङ्गतिको चिरफार गरेको छ। नेपालका राजनैतिक शक्ति र पार्टीहरूमा उत्पन्न अवसरवादिता, अपरिपक्वता, व्यक्तिकेन्द्रित चरित्र, राजनैतिक दिशाहीनता आदिलाई विभिन्न पात्र र तिनका संवाद एवं गतिविधिहरूबाट खोतल्ने प्रयास यस उपन्यासमा भएको पाइन्छ। खास गरी उपन्यासकार गौतमले यसलाई औपन्यासिक रूपमा ढाल्दा देखाउनु भएको निष्पक्षता र निर्भीकता यसको प्रशंसनीय पक्ष हो। रणभेरी उपन्यासकार गौतमको दोस्रो उपन्यास हो। उहाँका दुवै उपन्यासहरूले नेपाली उपन्यास जगतमा हुने बिरुवालाई चरितार्थ गरेका छन्। उपन्यासकारको सक्रियता र निरन्तरताका साथै परिष्कार र परिमार्जनले उहाँलाई भविष्यमा एक योग्य उपन्यासकारका रूपमा उभ्याउने अपेक्षा गर्न सकिन्छ। डाक्टर देवी प्रसाद सुवेदी, बालाजु हाइट, काठमाडौँ।
अत्यन्त मिठो विश्लेषण गर्नुभएको छ है यसमा।
हजुर
उपन्यासमा तपाईँको दखल अझ बढी छ कि भन्ने हाम्रो अनुमान मात्रै छ, अब अध्ययन गर्न बाँकी नै छ।
हजुर हजुर हजुर,
रणभेरी भनेको युद्धसँग जोडिएको विषय हो नि त। यो युद्धसँग जोडिएको उपन्यास रणभेरी योगलाल गौतमको दोस्रो उपन्यास हो।
युद्धसँग। हजुर,
यो हाम्रा श्रोताहरूले पढ्न बाँकी छ भने उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँसँग सहकार्य गर्न चाहँदा, तपाईँका कृतिहरू पढ्न चाहँदाखेरि यहाँलाई कुन नम्बरमा फोन गर्नुपर्ने हुन्छ?
पहिलो चाहिँ हामी फेसबुक आइडीमा लिङ्क हौँ, त्यो पहुँच हुनेहरूले।
फेसबुक आइडी पनि बताइदिनुहोस् न, केमा छ?
हजुर हजुर, योगलाल गौतम। त्यस पछाडि हजुर इमेलको लागि चाहिँ yoglalgautam26@gmail.com र मैले कन्ट्याक्ट नम्बर पनि दिन चाहेँ 9841166929।
जिमेल पनि बताइदिनु होला, यहाँसँग इमेल पनि। एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् न।
हजुर, फेरि 9841166929 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यो नम्बरमा सम्पर्क गर्दाखेरि उहाँहरूले यो कृतिहरू पाउन सक्नुहुन्छ।
हजुर हजुर, अब कृति हजुर हजुर, बागबजार।
प्रकाशक हाम्रो कुन हो? स्वदेश प्रकाशन प्रणाली। यो कता छ यसको अफिस? बागबजारमा रहेको स्वदेश प्रकाशन प्रणालीमा पनि उहाँहरूले सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
त्यसरी पनि पुस्तक प्राप्त गर्न सकिन्छ। 01 42 39 578मा सम्पर्क गरेर स्वदेश प्रकाशन प्रणालीबाट पनि पुस्तक खरिद गर्न, अध्ययन गर्न, उहाँलाई सल्लाह सुझाव दिन, साथ दिन सकिन्छ।
हजुर
हामीले यो पनि जानकारी गरायौँ। हामी कार्यक्रमको करिब किनारामा छौँ। यहाँसँगको आजको नेपालीपन संवाद हामीलाई निकै नै मार्मिक पनि लागिरहेको छ, रोचक पनि भयो।
हजुर।
तपाईँको नेपालीपनका लागि सल्लाह सुझाव के छ?
पहिलो त मेट्रो एफएममा बोलाएर मलाई आफ्ना विचारहरू व्यक्त गर्ने र साहित्यिक संवाद गर्नको लागि एक खालको प्लेटफर्म प्रोभाइड गर्नुभयो, त्यसको लागि म मेट्रो एफएम परिवारप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। र नेपालीपन कार्यक्रमले चाहिँ स्तरीय प्रोग्रामहरू सेटल गरेको हुनाले र प्रसारण गरेको हुनाले आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू को अपेक्षा राख्दछु।
यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, आज हामीले युवा साहित्यकार योगलाल गौतमसँग साहित्यिक संवाद गऱ्यौँ, उहाँका कृतिहरू पनि वाचन गऱ्यौँ। त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर अथवा मास्टर डिग्री गरिसकेको, अङ्ग्रेजी साहित्य पढेर मास्टर डिग्री गरिसकेको एकजना विद्यार्थी जो नेपाली समाजमा अहिलेको जुन प्रकारको अभाव र छटपटीमा बाँच्नु परेको छ, यस्तो अवस्थामा उहाँ आफूसँगैका साथीहरू लर्को लागेर विमान चढेर विदेशतिर भासिरहेको बेलामा पनि बाहिरतिर लाग्नु भएन। योगलाल गौतम वैदेशिक रोजगारीको लागि जानु भएन, बरु खाना कम भए कममा पनि चित्त बुझाएर यहीँ बस्नुभयो, आम्दानी कम भए कममा पनि चित्त बुझाएर यहीँ बस्नुभयो। म राष्ट्रकै निम्ति केही गर्छु, नेपाली वाङ्मयको विकासमा कलम समातेर केही गर्छु, समाज रूपान्तरणका निम्ति केही गर्छु भनेर निरन्तर कलम चलाइराख्नु भएको छ। नेताहरूप्रति निकै तिखो व्यङ्ग्य गरेर लेख्नुहुन्छ योगलाल गौतमले। उहाँका निबन्धमा हामीले अघि ती केही बाछिटाहरू पनि पस्क्यौँ। वास्तवमा हाम्रा नेताहरू नेताहरू जस्ता भइदिएका भए, जनताले चाहे जस्तो भइदिएका भए हामी यस्ता हुँदैनथ्यौँ भनेर धेरैले भनिराख्नु भएको छ। किनकि केही मान्छेको कारणले वास्तवमा देश अगाडि बढ्न सकेको छैन। राज्यले चाह्यो भने हुन नसक्ने केही पनि छैन। प्रकृतिको यति धेरै वैभव नेपालमा भएर पनि, प्राकृतिक स्रोत साधनले हामी सम्पन्न भएर पनि त्यसलाई उपयोग गरेर मानव जीवनलाई समृद्ध बनाउन भने अझै बाँकी छ। त्यसको निम्ति प्रक्रिया भने अगाडि बढेको छ। देशले नयाँ पद्धति प्राप्त गरेको छ। पछिल्लो समयमा सरकारले बजेट भाषण प्रस्तुत गर्ने क्रममा चाहिँ तीनटा एकाडेमीहरूलाई एउटै बनाउने भन्ने कुरा पनि आएको छ। सरकारको यो निर्णयप्रति एकाडेमीहरूले विरोध जनाइरहेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान, नेपाल नाट्य तथा सङ्गीत प्रतिष्ठानलाई एउटै बनाउने भन्ने प्रकारको सरकारको जुन निर्णय छ त्यसप्रति पुनर्विचार गरियोस् भन्ने प्राज्ञिक व्यक्तित्वहरूको चाहिँ निरन्तर आग्रह, अनुरोध र एक खालको खबरदारी पनि भइरहेको छ यति बेला। र देश सङ्घीयतातिर जाँदै गर्दा हामी भने सबै विधाहरूलाई गाभेर एक ठाउँमा ल्याउन खोजिरहेका छौँ। यसको पछाडि कारण के छ त्यो पनि खुलाइएको छैन। हामी प्रश्न गरिरहेका छौँ नेपाली वाङ्मयको विकासमा अब विशिष्टीकरणको जरुरी छ। त्रिभुवन विश्वविद्यालयमा आज चाहिँ 34 भन्दा बढी डिपार्टमेन्टहरू छन्। कुनै बेला हाम्रा हजुरबाहरूले एउटै किताबमा अङ्ग्रेजी, नेपाली सबै प्रकारको गणित पनि सबै एउटै किताबमा राखेर पढाउनुहुन्थ्यो, पढ्नुहुन्थ्यो। तर अहिले विभिन्न डिपार्टमेन्टहरू अलग अलग विषयमा खडा गरिएका छन्। त्यसको आवश्यकता भएर नै हो। नेपाली वाङ्मयको विकासमा पनि यो डिपार्टमेन्टलाइज गर्ने, स्पेसलाइज गर्ने कुराले अझ गति दिइरहेको बेलामा यस्तो निर्णय एकाएक आएको छ। यसप्रति सरकारले के गर्छ त्यो आगामी दिनमा प्राप्त भएका सूचनाहरू पनि हामी सम्प्रेषण गर्दै जानेछौँ। र नेपाली वाङ्मयको विकासमा विशिष्टीकरणलाई मिनिमाइज नगरियोस्, त्यसलाई न्यूनीकरण नगरियोस् र अझ बढी लगानी गरियोस् यो क्षेत्रमा हामी अनुरोध गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाको रेडियो मेट्रो एफएमको यो साहित्यिक प्रस्तुति नेपालीपन कार्यक्रममा आज हामीले योगलाल गौतमसँग संवाद गरेर करिब किनारातिर आइपुगेका छौँ। प्राविधिक मित्र पूर्ण महर्जनलाई हार्दिक धन्यवाद। सुन्ने श्रोताहरू स्वदेशदेखि विदेशसम्मका हाम्रा जति पनि श्रोताहरू हुनुहुन्छ यति बेला सुनिराख्नु भएको छ, यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हाम्रा आजका श्रद्धेय अतिथि योगलाल गौतमलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँको दीर्घ जीवनको कामना गर्छौँ, यहाँको सिर्जनामा थप परिष्कार, थप उन्नति प्रगतिको कामना गर्छौँ।
धन्यवाद।
तपाईँलाई नेपाली वाङ्मयको शिखरमा एकदमै हँसिलो मुहारमा देख्न पाइयोस्। आगामी दिनमा हाम्रा पाठकहरूले, श्रोताहरूले सबैले तपाईँलाई श्रद्धा गर्ने वातावरण बन्न सकोस्, त्यसमा हामीले पनि मद्दत गर्न पाऊँ। यहाँको साथमा हामी रहनेछौँ, हामी कामना गर्छौँ र हार्दिक आभार पनि व्यक्त गर्छौँ यो महत्त्वपूर्ण विचार र समयका निम्ति।
हस्, धन्यवाद।
श्रोताहरू, छुट्टिने बेला भएको छ। अन्जानैमा बिरायौँ भने एक फेर माफी देऊ, अन्जानैमा बिरायौँ भने एक फेर माफी देऊ, मर्ने बेला यो जिन्दगी थाहा छैन पुग्ने कहाँ हो। यति भन्छौँ र छुट्टिन्छौँ। नमस्कार, शुभ दिन।